Hello and welcome to another episode of Nepal Music Show. र आजको हाम्रो गेस्ट हुनुहुन्छ वास्तु र न्युमरोलोजीमा एक्सपर्ट हुनुभएको र उहाँ चाहिँ हाम्रो नवग्रह वास्तु कन्सल्टेन्सीको कन्सल्टेन्ट केशव आचार्यजी हो। केशव आचार्यजी, thank you so much for coming in our show.
Thank you, नमस्कार।
के छ, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
सो हजुर चाहिँ वास्तु र न्युमरोलोजी चाहिँ पढ्नुभएको र सिक्नुभएको।
हजुर हजुर।
वास्तु भनेको चाहिँ के हो?
वास्तु भनेको कुनै पनि घर अथवा जग्गामा चाहिँ हामी बस्न योग्य बनाउनु, त्यसको एलाइनमेन्टहरू मिलाउनु र पञ्चतत्त्वको आधारमा चाहिँ डाइरेक्सन वाइज सबै एक्टिभिटी युटिलिटीका कुराहरू मिलाएर त्यसलाई इनर्जी फ्लो चाहिँ एकदम इनर्जी सकारात्मक बनाउनु नै वास्तु हो, जसले चाहिँ हाम्रो घरको र अफिसको फ्याक्ट्रीको चाहिँ इनर्जी पोजिटिभ इनर्जी भएर त्यसको चाहिँ जीवनमा, हेल्थमा, वेल्थमा, रिलेसनमा, नेममा, फेममा चाहिँ हामीलाई प्रभाव पर्ने हुनाले त्यो हेर्नु नै वास्तु हो।
भनेपछि वास्तुले चाहिँ कुनै पनि मान्छे कहाँ बसिरहेको छ, कहाँ काम गरिरहेको छ, यो सबै कुरा चाहिँ डिफाइन गरिदिन्छ, उसको राम्रो हुन्छ कि हुँदैन भनेर।
हजुर, हाम्रो वास्तुको अलाइनमेन्ट सही तरिकाले छ। पञ्चतत्त्व हाम्रो हरेक जीवनमा पञ्चतत्त्वको प्रभाव हुन्छ, त्यसै गरी घरमा पनि पञ्चतत्त्वको अवस्थिति हुने हुनाले त्यो पञ्चतत्त्वलाई चाहिँ 16 डाइरेक्सनमा चाहिँ अलाइनमेन्ट तरिकाले मिलाएर त्यसलाई राखिएको छ भने त्यसले जीवनमा सकारात्मक प्रभाव पार्छ।
हजुर हजुर।
यदि त्यसमा कुनै किसिमको डिस्टर्बेन्सहरू छ, इनर्जी लो छ र गलत डाइरेक्सनमा गलत एक्टिभिटीहरू छ, एन्टिदोष हुने एक्टिभिटीहरू छ भने त्यसले जीवनका विभिन्न आयामहरूमा चाहिँ त्यसले प्रभाव पार्ने हुनाले वास्तुलाई हेरेर हामीले घर, अफिस, फ्याक्ट्रीहरू बनाउनु अथवा बस्नु एकदम अत्यावश्यक हुन्छ।
सो राम्रो चाहिँ वास्तु अनुसारले चाहिँ लाइक कस्तो ठाउँलाई चाहिँ राम्रो, कस्तो ठाउँलाई चाहिँ नराम्रो भनिन्छ?
वास्तुमा राम्रो ठाउँ भनेको हाम्रो पञ्चतत्त्वको आधारमा र 16वटा डाइरेक्सनमा जुन हाम्रो वास्तुमा डिफाइन गरेको छ त्यो कुराहरूलाई चाहिँ एक्टिभिटीहरूलाई चाहिँ राइट प्लेसमा राइट कुराहरू राख्न सकियो भने त्यसले राम्रो रिजल्ट दिन्छ, त्यसलाई चाहिँ वास्तु मिलेको भनिन्छ।
अँ
यसैलाई हामीले वास्तुमा राम्रो इनर्जी मिलेको घर अथवा फ्याक्ट्री भन्दछौँ।
अँ लाइक त्यो पाँचवटा तत्त्व चाहिँ र 16 डिरेक्सन भन्नुभएको है, त्यो चाहिँ कता कता भयो भने चाहिँ मिल्छ?
हजुर, यसको 16वटा डाइरेक्सनमा हामीले कुनै पनि घरको, जग्गाको, फ्याक्ट्रीको पहिले हामीले ल्यान्डको नक्सा लिन्छौँ र त्यो नक्सालाई चाहिँ हामीले कम्पासबाट त्यसको डिग्री निकाल्छौँ।
अँ अँ
हरेक घरहरूको अवस्थिति चाहिँ 100% 0 डिग्रीमा नर्थमा रहेको हुँदैन। हामीले पहिले त्यसको कति डिग्रीमा चाहिँ त्यसको डाइरेक्सनमा चाहिँ त्यसको मुख परिरहेको छ त्यसलाई पहिले फाइन्ड आउट गर्छौँ र त्यसपछि चाहिँ अटोक्याडबाट त्यसलाई 16 डाइरेक्सनमा चाहिँ डिभाइड गर्छौँ र त्यसपछि चाहिँ त्यो ल्यान्डको अवस्थितिको आधारमा चाहिँ हामीले त्यसको एनालाइसिस गर्छौँ।
वास्तु त अब घरहरूमा मात्रै युज, घर अफिसमा भयो होइन, म्युजिकमा चाहिँ हाम्रो वास्तु युज हुन्छ कि नै?
वास्तु हाम्रो जीवनको हरेक आयाममा चाहिँ यसको प्रभाव परेको हुन्छ, म्युजिकमा पनि यसको प्रभाव हुन्छ।
अँ
हरेक क्षेत्रमा परे जस्तै म्युजिकमा पनि कुनै पनि हाम्रो जग्गामा घरमा चाहिँ वास्तुको 45 देवताको हामीले एनालाइसिस गर्छौँ र त्यो 45 देवतामध्ये म्युजिक डाइरेक्सन भनेर एउटा 185 डिग्रीदेखि 196सम्मको एउटा डाइरेक्सन छ, जसलाई गन्धर्व देवता अथवा नारद देवताको स्थान रहेको हुन्छ र यो स्थानले चाहिँ हाम्रो म्युजिकलाई, सङ्गीत, यो गीत सम्बन्धी जुन पनि एक्टिभिटी हुन्छ त्यो कुरा चाहिँ त्यो डाइरेक्सनलाई चाहिँ हामीले वास्तुमा एनालाइसिस गर्ने गर्दछौँ।
भन्नाले कोही मान्छे चाहिँ म्युजिकमा लागिरहेको छ भने यो डिरेक्सनमा बसेर उसले आफ्नो प्र्याक्टिस गर्यो वा गायो भने चाहिँ राम्रो हुन्छ।
कुनै पनि व्यक्ति यो डाइरेक्सनमा कुनै पनि सङ्गीत गीत क्षेत्रमा लाग्नु भएको छ र उहाँको यो डाइरेक्सनमा डिस्टर्बेन्स छ भने उहाँको जीवनमा, उहाँको गायन क्षेत्रमा, म्युजिकमा चाहिँ डिस्टर्बेन्स क्रिएट गर्छ।
अँ
यदि उहाँको घरको वास्तु त्यो डाइरेक्सनको अलाइनमेन्ट एकदम राम्रो छ भने घरमा उसको फ्यामिलीमा पनि म्युजिकको सुर, जसै सुरको हामीले कुरा गर्छौँ म्युजिकमा, त्यसरी जीवनमा पनि आफ्नो परिवारसँगको सम्बन्धमा पनि अलाइनमेन्ट एकदम पोजिटिभ हुन्छ, सुरबद्ध एउटा अलाइनमेन्ट तरिकाले चलिरहेको हुन्छ भने उसको गायन क्षेत्रमा पनि त्यो डाइरेक्सनको पोजिटिभ इनर्जीले उसलाई सक्सेसमा अथवा हाई लेभलको सक्सेसमा पुर्याउन हेल्प गरिरहन्छ भने त्यहाँ कुनै किसिमको कट एरिया छ, एक्सटेन्डेड एरिया छ, टोयलेट छ, बाथरुम छ अथवा स्लोपहरू छ, ती कुराहरूले चाहिँ वास्तु दोष निम्त्याएको छ भने उहाँले जतिसुकै राम्रो मेहनत गर्नुभए पनि, जतिसुकै सङ्गीत एकदम प्रेमी हुनुभए पनि अथवा स्वर राम्रो भए पनि अथवा म्युजिकमा एकदम राम्रो दखल भए पनि उहाँलाई सक्सेस पाउन अथवा सफलता पाउन अथवा दर्शक माझ पुग्नलाई एकदम कठिन भइरहेको हुन्छ।
भनेपछि लाइफमा सक्सेस पाउनुको लागि मेहनत मात्र भएर भएन, हाम्रो एनर्जीहरू पनि सबै मिल्नुपर्ने हुन्छ।
हजुर हजुर, त्यही भएर कैयौँ व्यक्तिहरू हामीले समाजमा देख्छौँ, गाउँ गाउँमा कस्तो मिठो मिठो गीत गाउनेहरू व्यक्ति हुनुहुन्छ, राम्रो वाद्यवादन बजाउने व्यक्ति हुनुहुन्छ, तर उहाँहरूलाई चाहिँ आफ्नो ग्रहको ब्लेसिङ नभएर अथवा आफ्नो वास्तुको एलाइनमेन्ट इनर्जीहरूको पोजिटिभ नमिलेर पनि उहाँहरू फिल्डमा आउन सकिरहनु भएको हुँदैन, अगाडि बढ्न सकिरहनु भएको हुँदैन।
अँ
कुनै व्यक्ति नर्मल ठिक्कको गायन कलाहरू भएको व्यक्तिहरू पनि चर्चामा आउनुहुन्छ, भाइरल हुनुहुन्छ र लामो समय टिकिरहेको पनि हामी देख्छौँ। त्यो चाहिँ के हुनुहुन्छ भने कुनै व्यक्तिको ग्रहको ब्लेसिङ राम्रो छ र उहाँलाई जुन म्युजिकसँग रिलेटेड ग्रहहरूको ब्लेसिङ राम्रो छ भने उहाँ सक्सेस चाँडै प्राप्त गर्नुहुन्छ र यदि उहाँको घरमा अथवा उहाँको ग्रहमा चाहिँ कुनै कमी कमजोरी छ, डिस्टर्बेन्स छ भने उहाँलाई स्ट्रगल बढी हुन्छ र सफलता प्राप्त गर्नु पनि बहुत गाह्रो हुन्छ।
म्युजिकमा सफलता प्राप्त गर्न हेल्प गर्ने ग्रहहरू चाहिँ कुन कुन हो?
हामीले म्युजिकको डाइरेक्सन जुन SSW भनेर अघि मैले 185 देखि 195 को डाइरेक्सन भने त्यो डाइरेक्सनमा रहेको साउथ साउथ वेस्ट भनेको दक्षिण पश्चिमको दिशा हाम्रो एकदम क्लियर हुनुपर्छ। त्यो भनेको राहु ग्रह हो। त्यसले चाहिँ प्रतिस्पर्धामा अगाडि ल्याउने, नयाँ नयाँ क्रिएटिभिटीको कामहरू गर्नको लागि, प्रतिस्पर्धामा अगाडि ल्याउनको लागि त्यो ग्रहको ब्लेसिङ चाहिन्छ भने हामीमा मिठास, स्वरमा मिठास, भिजन, एकदम सफ्ट खालको सङ्गीतहरू कोही गाउँ गायन क्षेत्रमा हुनुहुन्छ भने उहाँको चन्द्रमा ग्रहको ब्लेसिङ हुनुपर्छ। जस्तो नारायण गोपालको जस्तो सफ्ट खालको सङ्गीतहरू, समुद्र खालको एउटा मेलोडी टाइपको सङ्गीतहरूको लागि चन्द्रमा ग्रहको ब्लेसिङ चाहिन्छ भने माया प्रेम रिलेसनको सङ्गीतहरूको लागि शुक्र ग्रहको ब्लेसिङ चाहिन्छ। त्यसै गरी कसैलाई मेलोडी सङ्गहरू अब प्लेब्याक सिङ्गिङ गर्नु छ भने उहाँलाई बुध ग्रहको ब्लेसिङ चाहिन्छ। बाणीको लेभलमा बुध ग्रहलाई हेर्ने हुनाले हामीले चाहिँ बुध ग्रहलाई चाहिँ सबैभन्दा बढी सङ्गीतको क्षेत्रमा बुध ग्रह र शुक्र ग्रहलाई चाहिँ बढी हामीले लिने गर्दछौँ, त्यसको एनालाइसिस बढी गर्छौँ।
अनि यो ग्रहहरू त भयो होइन, अब कुनै सिङ्गरको ग्रह बिग्रेको छ अरे, त्यो बेला चाहिँ के गर्ने?
हजुर, अब ग्रहको हाम्रो सबै व्यक्तिको सबै ग्रहहरू एलाइनमेन्ट सबैको राम्रो हुन्छ भन्ने हुँदैन। 9वटै प्लानेटको ग्रह मिलेको छ भने त एकदम सुनमा सुगन्ध हुन्छ, हरेक क्षेत्रमा उहाँको जीवनको ब्यालेन्स हुन्छ। हामी प्रत्येक व्यक्तिमा चाहिँ सबैको त्यो लेभलको ग्रहको ब्यालेन्स हुँदैन। सङ्गीत क्षेत्रमा कसैलाई त्यस्तो राम्रो गर्नु छ, कसैलाई सङ्गीत क्षेत्रमा उसको ग्रह बलियो बनाउनु छ भने जस्तो बुध ग्रहको लागि हामीले बुधसँग रिलेटेड ग्रिन कलरको कुराहरू लाउने, खाने, ग्रहण गर्ने, यो कुराबाट बुध ग्रह बलियो हुन्छ। र बोली र बाणीमा चाहिँ बुध ग्रहले हेर्ने हुनाले सङ्गीत पनि हाम्रो भोकल पनि त्यो बुध ग्रहसँग रिलेटेड, यसलाई हामीले विशुद्धि चक्र भन्छौँ। जुन 7 चक्रामध्ये हाम्रो शरीरमा 7वटा चक्र हुन्छ, त्यो 7वटा चक्रमध्येमा विशुद्धि चक्र चाहिँ जसको राम्रो हुन्छ, त्यही भएर हामीले रियाज गर्छौँ भनिन्छ नि त। त्यो रियाज गर्नु भनेको चाहिँ उहाँको विशुद्धि चक्रलाई एक्टिभेसन गर्नुपर्ने हुन्छ कि जसले चाहिँ विशुद्धि चक्रलाई एक्टिभ गर्नुहुन्छ उहाँको चाहिँ त्यो मन्त्रहरू पनि हुन्छ हामीसँग।
ए।
कसैको गाह्रो छ, कसैलाई विशुद्धि चक्रमा अब्सट्याकल छ, त्यो ग्रह बुध ग्रह कमजोर छ भने हम भन्ने मन्त्र हुन्छ, हम भनेर हामीले त्यसलाई हम मन्त्रलाई च्यान्टिङ गऱ्यौँ भने पनि हाम्रो विशुद्धि चक्र एक्टिभ हुन्छ। भोकलको लागि सबैभन्दा बेस्ट भनेको यो मन्त्र हो। यसले चाहिँ हाम्रो घाँटीलाई जुन भोकलको क्वालिटीको लागि एकदम राम्रो गर्ने गर्दछ। र अब सङ्गीतसँग रिलेटेड अरू ग्रह भनेको शुक्र ग्रहलाई बलियो बनाउनको लागि व्हाइट कलरको कुराहरू लाउने, खाने, ग्रहण गर्ने, पर्फ्युमहरू लाउने होइन, सेतो कलरको कुरासँग रिलेटेड कुराहरू चाहिँ शुक्रबाट आउँछ, जसले चाहिँ इन्जोय, इन्टरटेनमेन्ट, रिल्याक्स, नाइट क्लबहरू, डिस्को, यी कुराहरूमा चाहिँ शुक्र ग्रहको ब्लेसिङ चाहिन्छ। त्यसैले सङ्गीतसँग रिलेटेड यो कुराहरूमा चाहिँ शुक्र बलियो बनाउन सकियो भने त्यो राम्रो हुन्छ।
शुक्र र बुध भनेपछि यसमा त कलरहरूको पनि युज हुँदो रहेछ।
हजुर हजुर,
कलरहरूले पनि त्यो लाइफमा डिफाइन गर्ने हुन्छ त्यस्तो?
एकदमै गर्छ। जस्तो अब हामीले रेड कलर लाएको छ भने कुनै मान्छे लडाइँमा जाँदैछ भने हामीले देख्छौँ फिल्महरूमा, विभिन्न उसहरूमा रेड चन्दन लाएर टिका लाएर गएको देख्छौँ।
टिका।
त्यसले के गर्छ भने रेड भनेको सूर्य ग्रह र मङ्गल ग्रहको रिप्रेजेन्ट गर्ने कलर हो। त्यसले चाहिँ हामीलाई इनर्जाइज गर्नलाई, एग्रेसन ल्याउनको लागि, लडाइँ युद्ध झगडाको लागि चाहिँ हामीलाई सूर्य ग्रह र मङ्गल ग्रहको ऊर्जा चाहिन्छ। त्यसै गरी हामी कोही क्रियापुत्रीमा देख्छौँ मान्छे बितेको ठाउँमा व्हाइट कलरको कुराहरू, सेतो कपडाहरू लगाएर बसिरहेको हुन्छ। त्यो भनेको चन्द्रमा ग्रहलाई रिप्रेजेन्ट गर्छ, जसले मनको कारक, मनलाई कन्ट्रोल गर्नको लागि, मनमा शान्ति दिलाउनको लागि चाहिँ चन्द्रमा ग्रहको सबैभन्दा ठुलो महत्त्व हुन्छ। त्यसै गरी हामीले स्कुलहरूमा येल्लो कलरको हामीले लगाइरहेको देख्छौँ भवनमा, त्यो भनेको चाहिँ गुरु बृहस्पति, ज्ञान गुणको कुराहरू चाहिँ गुरु बृहस्पतिबाट आउँछ। हस्पिटलहरूमा सेतो कलरको लागेको देख्छौँ, त्यो भनेको चाहिँ हजुरको चन्द्रमा ग्रह हो। यसरी कलरको रिप्रेजेन्ट धेरै नै हुन्छ।
मुनमै गयो।
कलरको प्रभाव हाम्रो जीवनमा धेरै नै पर्ने हुनाले हामीले त्यही भएर ग्रहलाई बलियो बनाउनको लागि बार अनुसार र आफ्नो ग्रह कुनै कमजोरी छ भने त्यसलाई चाहिँ कलरबाट पनि हामी धेरै मेकअप गर्न सक्छौँ।
बार अनुसार पनि कलरहरू लाउने हुन्छ त्यस्तो?
हुन्छ। हजुरको 7वटा बारको हामीले सूर्यमा जुन सप्तरङ्गी इन्द्रेणीको कलरहरू हुन्छ, त्यसै गरी हाम्रो जीवनमा पनि 7वटा शरीरमा चक्र हुन्छ होइन। त्यो प्रत्येक चक्रको आफ्नो कलर भए जस्तै हाम्रो जीवनमा 9वटा ग्रहको चाहिँ 9वटा कलरहरू छ। त्यो कलरको ब्यालेन्स मिलाएर हामीले डेली त्यसलाई ब्यालेन्स मिलाउन सक्यौँ र कुनै कमजोर ग्रहहरू छ भने त्यसको ग्रहको हामीले ब्लेसिङ लिन सक्यौँ भने त्यो ग्रहहरूको बलियो बनाउनको लागि हामीले हेल्प लिन सक्छौँ कलरबाट।
कलरहरूको।
हजुर
कसैको चाहिँ अलरेडी बलियो छ भने उसले चाहिँ जे कलर लाउँदा पनि हुन्छ कि कस्तो हो यो?
यस्तो हुन्छ, हजुरको 9वटा ग्रहमध्ये सबै ग्रह ब्यालेन्स हुँदैन। हजुरको यदि हाइपर छ, मानौँ शुक्र ग्रह कसैको हाइपर हुन्छ, शुक्र ग्रह हाइपर छ भने उसमा चाहिँ हाइपर त्यो एक्टिभिटीहरू जस्तो शुक्र ग्रहसँग रिलेटेड कुराहरू बढेर जाने हुन्छ। हामीलाई कुनै पनि ग्रहहरू चाहिँ ब्यालेन्स चाहिन्छ नि त, सन्तुलित चाहिन्छ। धेरै हाइपर छ भने त्यसलाई मिनिमम गर्नको लागि हामीले त्यसलाई कलरलाई नलाउने पनि गर्नुपर्ने हुन्छ। सबै ठाउँमा लाउने, सधैँ एउटै कलर लाउने भन्ने हुँदैन। जस्तो ग्रह वाइज पनि त्यसको चाहिँ कलरहरू हाइपर छ भने नलाउने, डोनेट गर्ने, त्यो कलरको कुराहरू अरूलाई डोनेट गर्ने, त्यसरी चाहिँ त्यसलाई ब्यालेन्स गरिन्छ भने लो इनर्जी भएको र त्यो ग्रहको कमजोर छ भने त्यसलाई ग्रहण गरेर लाएर चाहिँ त्यसलाई हामीले बुस्ट गर्न सक्छौँ, इनर्जाइज गर्न सक्छौँ।
भनेपछि अब अहिले जुन हामीले यो वास्तुको कुरा गरेँ यति धेरै, हाम्रो वास्तु चाहिँ कताबाट सुरु भएको हो?
हजुर, वास्तु भनेको चाहिँ शिवजी र दानव बीच एकचोटि लडाइँ हुँदाखेरि शिवजीको पसिनाबाट भयङ्कर घमासान लडाइँ भयो।
अँ
त्यो लडाइँको क्रममा, युद्धको क्रममा हजारौँ वर्ष युद्ध हुँदा चाहिँ शिवजीमा जुन एउटा पसिना आएको थियो, त्यो पसिनाको रूपमा पसिना चाहिँ धरतीमा झरिसकेपछि त्यो धरतीमा भएको पसिनाले चाहिँ ठुलो विकराल रूप लिन लाग्यो।
अँ
त्यो विकराल रूप लिन लागेपछि विभिन्न देवताहरूले चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ भनेर त्यो जुन भाग थियो त्यो भागलाई चाहिँ 45वटा देवताहरूले चाहिँ त्यो पसिनालाई रोकेर सेन्टरमा ब्रह्माजी बस्नुभयो र अन्य स्थानमा 44वटा देवताहरू बसेर टोटल 45वटा देवताहरू चाहिँ त्यो स्थानमा उहाँलाई दबाएर त्यसरी राखेको हुनाले जुन ल्यान्डमा, जुन जग्गामा पनि हामीले 45वटा देवताको वास हुन्छ भनेको कारण के हुन्छ भने हरेक स्थानमा चाहिँ त्यो पसिनाबाट सृजित भएको वास्तु पुरुष जुन देवता हुनुहुन्छ त्यो चाहिँ शिवजीको अंशबाट आएको हामीले लिएका छौँ।
भनेपछि अब कुनै अब ठुलो घर छ अरे होइन, ठुलो घर डिभाइड भयो भने अब यता पनि दुइटा दुइटा वास्तु हुने भयो कि के हो?
हजुर, हामीले अब हजुरको मानौँ एउटा एरिया छ, त्यो एरिया डिभाइड भयो भने हजुरको नाममा जति हुन्छ, हजुरको सबकन्सियस माइन्डमा अथवा हजुरले चाहिँ हजुरको भागमा जुन परेको हुन्छ त्यो ल्यान्डलाई चाहिँ हामीले एनालाइसिस गर्छौँ। पहिले जस्तो एक बिघा कसैको जमिन थियो अथवा एक रोपनी जमिन थियो, भोलि अंशबन्डा भयो भने आधा भयो भने त्यो हामीले आधा पार्टलाई मात्रै एनालाइसिस गर्छौँ। उसको भागमा जे परेको छ त्यो जग्गालाई लिएर त्यसको चाहिँ हामीले ब्रह्मस्थान निकाल्छौँ। हामीले यही कोठाको पनि ब्रह्मस्थान निकाल्न सक्छौँ। ठुलो एरिया चाहिन्छ भन्ने हुँदैन, जस्तो सुकै एउटा सानो एरियामा पनि हामीले त्यसको ब्रह्मस्थान निकालेर त्यसको 16 डाइरेक्सन छुट्याएर त्यसलाई चाहिँ हामीले एनालाइसिस गर्न सक्छौँ।
भनेपछि ए भनेपछि आफ्नो बोर्डर जे जति भयो त्यतिमा गर्न मिल्छ।
हजुर हजुर
अनि हाम्रो वास्तुको रुलहरू चाहिँ कस्तो छ, लाइक के के गर्यो भने राम्रो हुन्छ, के के गरेन भने नराम्रो हुन्छ, त्यस्तो के छ कि नै?
छ। जस्तो हजुरलाई वास्तुमा के हुन्छ भने हामीले भन्यौँ 5वटा तत्त्व हुन्छ।
अँ
5वटा तत्त्वमा फायर एलिमेन्टमा चाहिँ वाटर एक्टिभिटी गऱ्यौँ भने त्यहाँ वास्तु दोष हुन्छ। जस्तो फायर एक्टिभिटी भनेको south east direction, south direction, south south east direction चाहिँ फायर एक्टिभिटीको डाइरेक्सन हो।
अँ
त्यसमा गएर हामीले वाटर ट्याङ्क राख्यौँ अथवा पानीको एक्टिभिटी गऱ्यौँ होइन, विभिन्न किसिमका त्यसको एन्टिदोष हुने खालको क्रियाकलाप गऱ्यौँ भने त्यसमा फाइनेन्सियल लस हुने, शुक्रको स्थान त्यो भएको हुनाले श्रीमान श्रीमती बिचको सम्बन्धमा दरार आउने, डिस्कसन परिरहने, हामीले देख्छौँ धेरैजनाको परिवारमा डिस्कस श्रीमान श्रीमतीको धेरै परिरहेको पनि पाइरहेको हुन्छौँ। त्यसमा चाहिँ शुक्रको स्थानमा अथवा फायर एक्टिभिटी भएको ठाउँमा चाहिँ वाटरको काम भयो भने, वाटर हाम्रो एक्टिभिटी गऱ्यो भने त्यसले वास्तु दोष निम्त्याउँछ र त्यसले सम्बन्धमा, हेल्थमा र रिलेसनमा चाहिँ यसले एकदम इफेक्ट पारिरहेको हुन्छ।
इफेक्ट पार्छ। अब म्युजिसियन होइन, कोही चाहिँ म्युजिकमा लागेको छ भने अब उसले चाहिँ कुन डिरेक्सनमा फर्केर गीत गाउने, अघि नै भन्नुभएको डिरेक्सन?
हजुर, अब हजुर म्युजिसियनहरूको लागि हजुरलाई मैले म्युजिसियनहरूको लागि जस्तो हामीलाई कुनै म्युजिक क्रिएट गर्नु छ, कुनै नयाँ क्रिएसन गर्नु छ, बनाउनु छ भने नर्थ इस्ट डाइरेक्सन, जसलाई चाहिँ प्युरिटीको डाइरेक्सन, न्यू क्रिएसनको डाइरेक्सन, हिलिङको डाइरेक्सन भन्छ, त्यहाँ चाहिँ नयाँ खालको सङ्गीतहरू क्रिएसन गर्नको लागि होइन, मेडिटेसनको डाइरेक्सन पनि यही डाइरेक्सन हो कि त्यो ईशान कोणमा बसेर हामीले गऱ्यौँ भने सफ्ट खालको डाइरेक्सन, क्रिएसनको डाइरेक्सन त्यो हो।
अँ
र यदि हामीले साउथ इस्ट डाइरेक्सनमा गर्नु छ भने फायरिङ खालको, अलिकति इनर्जाइज खालको, इनर्जेटिक खालको सङहरू, फास्ट ट्र्याकको सङहरू हामीले बनाउनु छ भने चाहिँ साउथ इस्ट डाइरेक्सनमा बसेर त्यसमा म्युजिकहरू त्यसको बनाउन सक्यौँ, बजाउन सक्यौँ भने त्यसको राम्रो रिजल्ट आउने गर्दछ।
यसमा चाहिँ मान्छेहरूको जुन राशि हुन्छ, राशिले पनि इफेक्ट गर्छ कि नै?
हजुर, राशि यस्तो हुन्छ, हजुरको राशिको इफेक्ट के हुन्छ भने हाम्रो यो संसारमा यत्रो व्यक्तिहरू छौँ, प्रत्येक व्यक्तिलाई चाहिँ हामीले 12वटा राशिमा डिफाइन गरेको हुन्छ होइन।
अँ
तर एकै दिन जन्मेको व्यक्तिमा पनि एउटै राशि सबैको हुँदैन होइन। जस्तो कोही व्यक्ति हुन्छ नि, जस्तो आजै जन्मियो, दुइटै बच्चा एकै दिन जन्मिन्छ, त्यो बच्चाको पनि स्वभावहरू फरक आइरहेको हुन्छ नि।
अँ
हो, त्यो कुराहरू के हुन्छ भने हामीले त्यसमा विभिन्न कुराहरू सुन्छौँ कि अब 12वटा राशिमा छ के सबलाई यो भाग्यले बराबर त्यस्तै दिन्छ त, जस्तो मेष राशिको बारेमा आज आउँछ, मेष राशिको कुराहरू सबैमा लागु हुन्छ त भन्ने कुरा पनि क्वेसनहरू आइरहेको हुन्छ होइन। त्यसमा के हुन्छ भने हजुरको कुनै पनि व्यक्तिको राशिले चाहिँ जीवनमा प्रभाव पार्छ, तर राशिको साथसाथै उहाँको आफ्नो हामीले लग्न कुण्डली, नवांश कुण्डलीहरू विभिन्न कुराहरू हुन्छ। त्यसमा चाहिँ कुन ग्रहहरू कति डिग्रीमा बसेको छ, सूर्यको कति पावर छ, मङ्गल ग्रहको कस्तो पावर छ, त्यो 12वटा राशि 12वटा घरमा चाहिँ प्रत्येक ग्रहहरूको अवस्थिति कस्तो छ र त्यसको पावरहरू कस्तो छ र एउटै घरमा पनि कुन कुन ग्रहहरू बसेको छ अथवा त्यसको एन्टी प्लानेटहरूको अवस्थितिहरू कस्तो छ, यी विभिन्न कुराले चाहिँ हाम्रो जीवनमा प्रभाव पार्ने हुनाले राशिले त प्रभाव पार्छ, तर डेप्थ लेभलमा एनालाइसिस गर्नुपर्दा चाहिँ राशिको साथसाथै उहाँको चाहिँ जन्म कुण्डलीबाट चाहिँ एनालाइसिस गर्न सक्यो भने त्यसको डेप्थ लेभलमा एनालाइसिस गर्न सक्छौँ।
म नेक्स्ट क्वेसन त्यही सोध्न लागेको थिएँ। अब जस्तै कोही म्युजिसियनले जुन डिरेक्सनमा बसेर गाउनु पर्ने हो, लेख्नु पर्ने हो त लेख्यो होइन, त त्यतिमै मात्र त उसले सक्सेस त पाउँदैन होइन, त्यसमा त अरू अरू पनि त के के कुरा बिग्रेको त होला, त्यो सबै मिलाउनु पर्छ होला नि त।
हजुर हजुर। यस्तो हुन्छ हाम्रो जीवनमा के हुन्छ भने पास्टको कर्मले प्रेजेन्टलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ भने प्रेजेन्टको कर्मले हाम्रो भविष्यलाई प्रभाव पारिरहेको हुन्छ।
फ्युचरलाई।
त्यस्तै हाम्रो जीवनमा कुनै अघिल्लो जन्ममा गरेको ब्लेसिङहरू, राम्रो कर्महरूको फल हामीले यो जन्ममा पनि पाइरहेका हुन्छौँ होइन, भने अहिले गरेको कर्मको फल हामीले अब आउने फ्युचरमा अथवा अर्को जन्ममा पनि त्यसको प्रभाव पर्ने हुनाले कुनै व्यक्तिले अहिले एकदम मेहनत गरिरहेको छ तर सफलता प्राप्त भइरहेको हुँदैन, किनभने पास्टमा उसले गरेको कुनै ब्याड कर्महरू छ भने त्यसको चाहिँ हामीले ऋणको रूपमा त्यसलाई घटिरहेको हुन्छ, ब्यालेन्स भइरहेको हुन्छ भने कुनै व्यक्तिले चाहिँ अहिले एकदम हल्का काम गर्दा पनि सफलता प्राप्त भइरहेको हुन्छ। यो कुराहरू कस्तो हुन्छ भने हामीले कतिले पत्याउँछौँ, कतिले पत्याउँदैनौँ। पास्ट लाइफहरू हुन्छ, कार्मिक डेप्थ नम्बरहरू हुन्छ। जस्तो न्युमरोलोजीमा पनि 13, 14, 16, 18, 19 यी नम्बरहरू चाहिँ कार्मिक डेप्थ नम्बरहरू छ कि पूर्व जन्ममा हजुरले गर्नुभएको कर्मको आधारमा चाहिँ अहिले आउने त्यो प्रभावहरू पनि परिरहेको हुन्छ। त्यसैले त्यो नम्बरहरूको प्रभावले चाहिँ हाम्रो जीवनमा त्यसले फरक पारिरहेको हुन्छ,
नम्बरले पनि लाइफमा प्रभाव पार्छ।
पार्छ।
न्युमेरोलोजीमा जाउँ है त त्यसो भए। अब सो न्युमेरोलोजी भनेको चाहिँ के हो?
न्युमरोलोजी अनुसार न्युमरोलोजी भनेको अङ्क ज्योतिष नेपालीमा भनिन्छ। यो भनेको चाहिँ चाइनाबाट प्रतिपादित एउटा लोसो ग्रिड टेक्निक हो। यसमा चाहिँ कछुवाको सेपमा रहेको हाम्रो एउटा लोसो ग्रिड फर्म्याट हुन्छ। त्यो फर्म्याटमा चाहिँ हामीले जन्ममितिको आधारमा कुनै पनि व्यक्ति जन्मिँदाखेरि प्लानेटको त अवस्थिति हुन्छ अलवेज, त्यो प्लानेटहरूको ब्लेसिङहरू कुन कुन ग्रहको ब्लेसिङ चाहिँ ऊ जन्मजात आएको हुन्छ र विभिन्न टाइम फ्रेममा विभिन्न समयमा चाहिँ ग्रहहरू चेन्ज भइरहेको हुन्छ। त्यो ग्रहहरू चेन्ज हुँदाखेरि अन्तर्दशा, महादशा, this year होइन, यी कुराहरू क्यालकुलेसन गरेर चाहिँ उसको जीवनमा विभिन्न प्रभावहरू कस्तो रहेको हुन्छ, मेन्टली रूपमा ऊ कस्तो हो, इमोसनल रूपमा ऊ कस्तो व्यक्तित्व हो, थट्सको लेभलमा ऊ कस्तो पर्सनालिटी भएको मान्छे हो, प्र्याक्टिकल डिसिजन लिन सक्ने मान्छे हो कि होइन, होइन, उसमा will power, आँट, जोस, जाँगर कस्तो किसिमको छ, कसैको चाहिँ एक्सन ओरिएन्टेड मान्छे हो कि होइन, यी यावत कुराहरू चाहिँ हामीले न्युमरोलोजीबाट एनालाइसिस गर्छौँ। र यसमा चाहिँ हाम्रो विभिन्न कलरहरू, लकी नम्बरहरू हामीले कसैले खोजिरहेको हुन्छौँ, कसैले कुन नम्बर लिँदा राम्रो हुन्छ अथवा कुन कलरको गाडी किनौँ अथवा कुन घरमा कुन कलर लगाउँ, मैले आज के कलर लगाएर हिँड्दा राम्रो हुन्छ, यी विभिन्न कुराहरू चाहिँ न्युमरोलोजीबाट आउने गर्दछ। यो न्युमरोलोजीले चाहिँ हाम्रो अङ्कको कुरा, कलरको कुरा, लकी नम्बरहरूको कुराहरू र जीवनमा तपाईँ कस्तो व्यक्ति हो र तपाईँ कुन पेसा, व्यवसाय र रोजगारीमा जानुभयो भने हाइली सक्सेस हुनुहुन्छ अथवा एरोप्लेन मोडमा सफलता प्राप्त गर्नको लागि चाहिँ आफूले चिन्ने बाटो चाहिँ न्युमरोलोजीले हामीले सर्ट टाइममा चाँडो एनालाइसिस गर्न सक्छौँ।
भनेपछि यो म्याथ जस्तै नै हो।
म्याथमेटिकल पनि छ, आध्यात्म पनि छ। यो आध्यात्म र म्याथबाटै हामीले यो न्युमरोलोजीलाई एनालाइसिस गर्ने हुनाले साइन्टिफिक साथसाथै प्र्याक्टिकल पनि छ, यस एकदमै उपयोगी छ।
भनेपछि न्युमेरोलोजीबाट चाहिँ कुनै एउटा व्यक्तिले आफ्नो लाइफमा के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर म्यानुअल पाउने भयो भनौँ न।
हजुर, हामीले जबसम्म हामी कहाँ जाने हो, हाम्रो उद्देश्य के हो अथवा म कस्तो व्यक्ति हो भन्ने जबसम्म हामीले फाइन्ड आउट गर्दैनौँ, हामी त्यो डेस्टिनेसनमा पुग्न सक्दैनौँ। न्युमरोलोजीले के हेल्प गर्छ भने हामी कर्म त विभिन्न पेसाहरू त अप्नाइरहेको हुन्छौँ, कोही पढाइरहेको हुन्छौँ, कोही टिचर, कोही बिजनेस गरिरहेको हुन्छौँ, कोही रोजगारी गरिरहेको हुन्छन् सरकारीमा प्राइभेटमा होइन। तर तपाईँको व्यक्तित्व के हो, तपाईँलाई प्लानेटले कुन खालको व्यक्तित्व बनाएको छ र त्यो व्यक्तित्वको आधारमा प्लानेटले यो कर्म गर्दा चाहिँ तपाईँले सफलता प्राप्त हुन्छ भन्ने कुरो चाहिँ मूलाङ्कले तपाईँको स्वभाव र भाग्याङ्कले चाहिँ तपाईँको पेसा तथा रोजगारीलाई चाहिँ डिफाइन गर्ने हुनाले त्यो दुईवटा कुरालाई मिलाएर हाम्रो स्वभावको आधारमा र प्लानेटले दिएको पेसालाई हामीले मिलाउन सक्यौँ भने एरोप्लेन मोडमा सफलता प्राप्त गर्ने हुनाले न्युमरोलोजीबाट चाहिँ हामीले त्यो कुरा चाहिँ एकदम ठुलो हेल्प पाउँछौँ, आफूलाई चिन्ने मौका पाउँछौँ।
हाम्रो मूलाङ्क र भाग्याङ्क भन्नाले चाहिँ?
मूलाङ्क भनेको कुनै पनि व्यक्तिको चाहिँ पर्सनालिटी के हो, उसको स्वभावहरू के हो, उस कस्तो व्यक्तित्व हो भन्ने कुरो जनाउँछ, जसलाई चाहिँ हामीले गतेको आधारमा तपाईँ जन्मिनु भएको छ र तपाईँको मितिको चाहिँ गतेलाई क्यालकुलेसन गरेर त्यसको in total number, sum number जुन आउँछ त्यो नम्बरलाई चाहिँ मूलाङ्क भनिन्छ र त्यो नम्बरको चाहिँ 9वटा प्लानेटसँग रिप्रेजेन्ट हुन्छ। जस्तो सूर्य ग्रह 1 नम्बर आयो भने हजुरको सूर्य ग्रह, सूर्य ग्रहको जस्तो हजुरमा स्वभाव आउँछ। 2 आयो भने चन्द्रमा ग्रह, 3 आयो भने गुरु बृहस्पति, 4 आयो भने राहु, 5 आयो भने बुध ग्रह। हजुरको यो ग्रहहरूको चाहिँ त्यसको व्यक्तित्व त्यो कुराहरू रिप्रेजेन्ट हुन्छ। हजुरको 6 आयो भने शुक्र ग्रह जस्तो स्वभाव हुन्छ, शुक्र ग्रहको स्वभाव कस्तो हुन्छ भन्ने कुराहरू शुक्र ग्रहसँग हजुरलाई एनालाइसिस हुन्छ। 7 आयो भने केतु ग्रह, 8 आयो भने शनि ग्रह र 9 आयो भने मङ्गल ग्रह। यसरी तपाईँको प्रत्येक व्यक्ति जन्मेको 30-32 गतेसम्म हामी प्रत्येक व्यक्ति जन्मेका हुन्छौँ र त्यो 32 दिनमा चाहिँ आउने इन टोटल नम्बर जुन हो त्यो चाहिँ मूलाङ्क हो र त्यो मूलाङ्कले चाहिँ हजुरको पर्सनालिटीलाई, हजुरको पहिचान गर्नलाई एकदम हेल्प हुन्छ।
अनि भाग्याङ्क?
भाग्याङ्क भनेको चाहिँ कुनै पनि व्यक्तिको डेट अफ बर्थलाई चाहिँ टोटल नम्बर, जस्तो ऊ कति सालमा जन्मेको, कुन महिनामा जन्मेको र कति गते जन्मेको, त्यसको इन टोटल नम्बर गरेर त्यसको आएको सम नम्बरलाई चाहिँ हामी भाग्याङ्क भन्छौँ। यसले चाहिँ हजुरलाई कुन सेक्टरमा जाने, के काम गर्दा चाहिँ सबभन्दा बेस्ट हुन्छ भन्ने कुरा चाहिँ भाग्याङ्कबाट डिफाइन हुन्छ।
भनेपछि मेन भनेको डेट अफ बर्थबाटै हेर्ने भयो।
हजुर, न्युमरोलोजीमा चाहिँ डेट अफ बर्थबाट हेरिन्छ र त्यहीबाट चाहिँ उसको मूलाङ्क र भाग्याङ्क क्यालकुलेसन गरेर एनालाइसिस हुन्छ।
यो डेट अफ बर्थ हेर्दाखेरि चाहिँ हामीले एडीको हेर्छौँ कि बिएसको हेर्छौँ त?
हो, यो कुरा एकदम महत्त्वपूर्ण क्वेसन हजुरले गर्नुभयो। यो मैले पनि मेरो आफ्नो नवग्रह वास्तु कन्सल्टेन्ट पेजमा पनि धेरै व्यक्तिहरूले क्वाइरी गरेको पाइरहेको छु र अन्य साथीहरूले पनि यो धेरै ठाउँहरूमा मैले यसको कमेन्टहरू आइरहेको देखिरहेको छु।
अँ। उम्,
यो कुरो क्लियर गर्न पाउँदा मलाई पनि खुसी लागिरहेको छ। यसमा के हुन्छ भने 2025 भइरहेछ अहिले एडीमा होइन, हाम्रो विक्रम सम्वत 2082 छ।
अँ।
तर यो न्युमरोलोजी प्लानेटहरू भनेको त सनातन कालदेखि चलिरहेको छ।
उम्, उम्,
त्यसैले गर्दा कुनै पनि ग्रह, कुनै पनि एडी, विक्रम सम्वत, नेवा सम्वत अथवा हिजरी क्यालेन्डर हामीले त्यसलाई एनालाइसिस गर्नुभन्दा पनि हामीले चाहिँ प्लानेटको अङ्कलाई चाहिँ इभ्यालुएसन गर्ने हो। कुनै पनि अङ्कसँग चाहिँ हामीले त्यसलाई विश्लेषण गर्ने हुनाले पहिलो कुरो अङ्कको खेल हो। यो अङ्क ज्योतिष भनेको अङ्कको खेल हो।
उम्,
यो चाहिँ सनातन कालदेखि नै अङ्कहरू चलिरहेको छ, ग्रहहरू चलिरहेको छ। यो विक्रम सम्वत एडी भनेको त अहिले आएको हो होइन, 2025 2082 भयो भर्खर।
उम्, उम्,
तर अब यसलाई कसरी हेर्ने भन्ने कुरामा चाहिँ के हुन्छ भने कुनै पनि व्यक्ति जुन भूमिमा जन्मेको छ, जुन स्थानमा जन्मेको छ र उसले कुन डेटलाई फलो गरेको छ, त्यो डेटको प्रभाव चाहिँ उसको जीवनमा पर्छ। जस्तो हामी जन्मिँदाखेरि हामीले न्वारन गर्छौँ, विवाह गर्छौँ होइन, व्रतबन्ध गरिरहेका हुन्छौँ, मृत्यु कार्यहरू हामीले त नेपाली डेटमा गर्छौँ, हामीले एडीमा त पक्कै गर्दैनौँ।
उम्, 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 उम्,
यो कुराहरू चाहिँ के भइरहेछ भने हामीले युट्युबमा हेरिरहेको हुन्छौँ, भिडियोहरू विभिन्न आइरहेको हुन्छ।
उम्,
युट्युब भिडियोमा चाहिँ इन्डियाबाट आउने, अन्य स्थानबाट आउने भिडियोहरू हामीले बढी हेरिरहँदाखेरि चाहिँ एडी नै साँच्चीकै हुनुपर्ने हो जस्तो फिल चाहिँ हामीलाई हुन्छ।
उम्,
तर रियालिटीमा के हुन्छ भने जुन व्यक्तिले जुन ठाउँको, जुन स्थानको त्यहाँको राष्ट्रिय डेट छ, राष्ट्रको जुन एउटा डेट हुन्छ, त्यो डेटलाई फलो गरेको हुन्छ र त्यो डेटको चाहिँ इनर्जी चाहिँ हाम्रो जीवनमा परिरहेको हुन्छ।
उम्,
जस्तो हामीले अब बिहा गर्दा पनि हामीले नेपाली क्या पात्रो हेर्छौँ होइन, हामीले पक्कै इन्डियाको पात्रो अथवा अन्य देशको पात्रो त हामीले त्यसलाई हेरे हुँदैनौँ।
अँ, त्यो त हेर्दैन। अँ।
तपाईँको जन्मिँदाखेरि हाम्रो न्वारन गर्दा नेपाली हेर्छौँ, हाम्रो न्वारन गर्दा हेऱ्यौँ, त्यसपछि व्रतबन्ध गर्दा पनि त्यही क्यालेन्डरलाई हामीले युज गर्छौँ, विवाह गर्दा पनि हामीले पात्रोलाई नै युज गर्छौँ, नेपाली पात्रोलाई।
उम्,
र त्यसै गरी हाम्रो विभिन्न हाम्रो 16 संस्कारमध्ये हरेक संस्कार चाहिँ हामीले चाहिँ नेपाली पात्रोलाई नै फलो गर्ने हुनाले र कुनै पनि व्यक्ति जहाँ जन्मिन्छ त्यो जन्मेको ठाउँमा चाहिँ त्यो दिन कुन ग्रहहरू कसरी अवस्थित छ भन्ने कुरा त हाम्रो देशको देशान्तर, अक्षांश, डाइरेक्सनहरू पनि हुन्छ, त्यसको पनि प्रभाव पर्ने हुनाले हाम्रो जुन देशमा हामी बस्छौँ त्यो देशको चाहिँ डेटलाई फलो गर्दा सबभन्दा बेस्ट रिजल्ट आउँछ।
अँ, अँ,
त्यसैले गर्दा विदेशमा जन्मिनु भएको छ, कोही बाहिर देशहरूमा जन्मिनु भएको छ, नेपालभन्दा बाहिर हुनुहुन्छ भने उहाँले एडीलाई फलो गर्नुहोस्, एकदम त्यसले राम्रो रिजल्ट आउँछ।
उम्,
तर तपाईँ नेपालमै जन्मिनु भएको छ, यहीँ तपाईँको कर्महरू यहीँ छ, लामो समयदेखि यहीँ बसिरहनु भएको छ भने हजुरले चाहिँ विक्रम सम्वतलाई फलो गर्नुहोस्, त्यसको चाहिँ रिजल्ट एकदम हाइली आउँछ, राम्रो आउँछ।
उम्। मान्छे जन्मेको चाहिँ नेपालमै छ अरे, तर अब फ्युचरमा गएर चाहिँ ऊ अब्रोड गयो अरे, त्यो बेला चाहिँ अब कुन फलो गर्ने त?
हजुर हजुर हजुरको जन्मिँदाखेरिको प्लानेटको अवस्थितिलाई चाहिँ हामीले सबैभन्दा ठुलो कुरा मान्छौँ। त्यसले गर्दा जस्तो हामीले एस्ट्रोलोजीमा पनि जन्मेको टाइम किन लिन्छौँ भन्दाखेरि त्यो ठाउँको चाहिँ त्यतिखेरको प्लानेटको अवस्थितिहरू फरक पर्छ कि, जस्तो समयले होइन दिनले फरक परेको जस्तै हाम्रो कुन देशमा हामी जन्मेका छौँ त्यसको चाहिँ अवस्थितिले फरक पर्छ।
उम्, उम्। अँ, ए अँ,
अब हामी यहीँ जन्मेको छौँ, यहीँ कर्म गरेका छौँ भने त हामीले विक्रम सम्वतलाई अनिवार्य मान्नु पर्यो।
अँ,
अब हामी यहाँ जन्मेका छौँ र बाहिर जाँदैछौँ, 2-4 वर्ष भर्खर भइरहेछ भने पनि हामीले सबै यही विक्रम सम्वतलाई नै मानेर जाने हो।
अँ,
अब तपाईँ लामो समय बस्नुभयो, तपाईँको सन्तानहरू विदेशमा जन्मे, अब त्यहाँ अब उसको सबै पढाइ लेखाइ शिक्षा हरेक कर्ममा चाहिँ उसको डेट चाहिँ अब के भन्छ भने एडीबाट उसको सुरु हुन्छ भने सन्तानको हिसाबले चाहिँ हामीले एडीमै जानु पर्यो, तर व्यक्तिको हिसाबले चाहिँ हामीले यहीँको प्लानेटको उसको ऊर्जा आइरहेको हुन्छ।
उम्, बिएसमै जानु।
उसको सबकन्सियस माइन्डमा चाहिँ यहीँको गते, तपाईँ कति गते जन्मिनु हो भन्ने बित्तिकै हामीले चाहिँ फोकस यो गते यो बार भनेर हामीले जन्मेको डेटलाई नै बढी सोध्छौँ, त्यो विक्रम सम्वतमै बढी आइरहेको हुन्छ।
उम्। अनि यसमा पनि अब यो यो डेटमा जन्मेको, यो यो सालमा जन्मेको मान्छेहरू चाहिँ यो यो फिल्डमा राम्रो गर्ने, यो दिन जन्मेकोहरू चाहिँ म्युजिसियनहरू धेरै बन्ने त्यस्तो हुन्छ कि नै?
हुन्छ, एकदम हुन्छ। जस्तो हजुरलाई 1 गते जन्मेको मान्छे भनेको सूर्य ग्रहसँग रुल भएको हुन्छ। त्यस्तो व्यक्तिहरूमा चाहिँ जस्तो मैले अहिले 9वटा प्लानेटको हजुरलाई एनालाइसिस गर्छु। जस्तो 1 गते जन्मेको छ अथवा 10 गते जन्मेको छ, 19 गते जन्मेको छ र 28 गतेको जन्मेको छ भने उसको मूलाङ्क 1 हुन्छ। यस्तो व्यक्तिमा कस्तो स्वभाव हुन्छ भन्ने कुरो ग्रहको प्लानेटको आधारमा चाहिँ यो सूर्य ग्रह हो। सूर्य ग्रह कस्तो भने दैनिक रूपमा एउटा टाइम टु टाइम सनराइज हुन्छ र सनसेट हुन्छ भनेको डिसिप्लिन मेन्टेन गर्ने खालको हो। सधैँ आफ्नो एकरूपता काममा, पेसामा, सोचमा, आफ्नो थट्स प्याटर्नहरूमा चाहिँ एउटा डिसिप्लिनमा बस्ने खालको व्यक्तित्व सूर्य ग्रहसँग रुल भएको हुन्छ होइन। उसमा कमान्डिङ नेचर हुन्छ, कम्युनिकेसन उसको राम्रो हुन्छ, ऊ जहाँ जान्छ एउटा राजा जस्तो स्वभाव, ग्रहहरूको राजा भनेको सूर्य ग्रह हो। त्यसले गर्दा त्यो व्यक्ति 1 गते जन्मेको व्यक्ति अथवा मूलाङ्क 1 भएको व्यक्तिमा चाहिँ उसमा चाहिँ एउटा लिडरसिप गुण हुन्छ, कन्ट्रोलिङ पावर हुन्छ, कमान्डिङ नेचरहरू हुन्छ। उसले चाहिँ अरूको लागि, समाजको लागि एउटा राजाले जस्तो एउटा सबलाई मिलाएर राख्ने कुरा हुन्छ, त्यस्तै परिवारमा पनि उसले मिलाएर राख्ने खालको नेचर हुन्छ। म्युजिक सेक्टरमा पनि कुनै 1 गते जन्मिनु भएको छ भने त्यस्तो व्यक्तिहरू पनि आफ्नो सेक्टरमा चाहिँ जस्तो हामी म्युजिकमा त धेरै लागेका हुन्छौँ, तर त्यो सेक्टरमा पनि कोही अलिकति इनिसिएसन लिने, लिडिङ गर्ने, नेतृत्वमा जाने व्यक्तिहरू पनि देख्छौँ नि। त्यो व्यक्तिहरूमा चाहिँ सूर्य ग्रहको ऊर्जा बलवान भएको हुन्छ अथवा उसको मूलाङ्क कि मूलाङ्क 1 हुनु हुन्छ अथवा उसको चाहिँ एस्ट्रोलोजी अनुसार चाहिँ भाग्य उसको मुन पहिलो घरमा चाहिँ सूर्य ग्रहको ब्लेसिङ एकदम राम्रो हुन्छ। अब चन्द्रमा ग्रह बलियो भयो भने उसमा इमोसन, माया प्रेम, लभिङ, टेक केयर गर्ने स्वभाव हुन्छ। गुरु बृहस्पति 3 गते जन्मेको अथवा मूलाङ्क 3 भएको व्यक्तिमा चाहिँ लर्निङ एटिच्युड, सिक्ने, सिकाउने, ज्ञान लिने होइन, अनि क्रिएटिभिटी, नयाँ नयाँ क्रिएसनहरू गर्ने खालको व्यक्ति हुन्छ भने त्यो व्यक्तिमा चाहिँ गुरु बृहस्पतिको ब्लेसिङ हुन्छ। राहु ग्रह भएको व्यक्तिमा कस्तो हुन्छ भने तपाईँलाई कुनै सार्प माइन्डेड मान्छेलाई चिन्ने, जज गर्ने, यो मान्छे यस्तो यस्तो धेरै दिमाग चलाउन सक्ने कि हामी सँगसँगै हिँडेको छौँ भने पनि उसले 10वटा आइडिया क्रिएट गर्न सक्छ, आइडिया मास्टर भन्छौँ नि, त्यस्तो मान्छे चाहिँ सार्प माइन्डेड हुन्छ। राहु ग्रहसँग 4 गते मूलाङ्क भएको व्यक्तिहरू होइन।
त्यो चाहिँ 4 भयो होइन?
5 गते भएको मान्छे कस्तो हुन्छ भने कम्युनिकेसन एकदम राम्रो हुन्छ, उसको बोलीमा प्रभावित, उसले बोलीबाट अरूलाई प्रभावित पार्न सक्छ, काउन्सिलिङ पक्ष उसको राम्रो हुन्छ, बाणी एकदम राम्रो हो, मिठास हुने, बिजनेस माइन्डसेट हुने, यस्तो किसिमको चाहिँ बुध ग्रहसँग रुल भएको अथवा 5 मूलाङ्क भएको हुन्छ। त्यस्तै गरी 6 भनेको शुक्र ग्रह, जसलाई चाहिँ हामीले अहिलेको भौतिक सुख सुविधाको ग्रह भन्छौँ, त्यस्तो व्यक्तिमा चाहिँ इन्टरटेनमेन्ट गर्ने, रमाइलो गर्ने, इन्जोय गर्ने होइन, लग्जरियस जीवन जिउने, ब्रान्डिङ कन्सियस हुने होइन, मिठो खाउँ, राम्रो लाउँ, जिन्दगी 2 दिनको जिउँ होइन, यस्तो किसिमको स्वभाव भएको व्यक्तिहरू चाहिँ शुक्र ग्रहसँग रुल भएको हुन्छ होइन, 6 भएको व्यक्ति।
6 भयो।
जस्तो 7 कोही छ भने ऊ एकदम डिप लेभलमा रिसर्च गर्ने, कुनै काम गर्दाखेरि त्यत्तिकै हावाको भरमा नगर्ने, एकदम डेप्थ लेभलमा यो किन भयो, कसो भयो, क्वाइरी गर्ने खालको बार्गेनिङ स्किल भएको मान्छेहरू होइन, अनि स्पिरिचुअल भाव भएको, जस्तो आध्यात्ममा, चिन्तामा, धर्म संस्कृतिहरू मान्ने, अरूलाई सेवा गर्ने, सेवात्मक भाव भएको व्यक्तिहरू चाहिँ केतु ग्रहसँग रुल भएको अथवा मूलाङ्क 7 भएको व्यक्ति हुन्छ।
7।
कोही छुच्चो प्रवृत्ति देखिन्छ, मान्छेले सही कुरा बोलेको हुन्छ तर त्यो मान्छे हेर्दा छुच्चो देखिन्छ नि, त्यो भनेको शनि ग्रहसँग रुल भएको कि उसले चाहिँ राइट कुरा भनेको हुन्छ तर अरूलाई पच्दैन होइन, कहिलेकाहीँ जहाँ पनि राइट कुरा भनिदिँदाखेरि मान्छेलाई कम्फर्टेबल फिल हुँदैन, त्यस्तो बेला चाहिँ यो मान्छे अलिक छुच्चो छ, यो कडा छ, यो अलि जे पाए त्यही भनिदिन्छ भन्ने खालको हामीले सुनेको हुन्छौँ। त्यो भनेको चाहिँ शनिले के गर्छ भने फ्याक्ट कुरा गर्छ कि शनि ग्रह भनेको न्यायको कुरा गर्ने, डिसिजन राम्रो लिने, मेहनतमा विश्वास गर्ने, कर्मलाई फलो गर्ने मान्छे चाहिँ शनि ग्रहसँग रुल भएको हुन्छ, जुन चाहिँ मूलाङ्क 8 हुन्छ। यसै गरी मूलाङ्क 9 भएको व्यक्ति कस्तो हुन्छ भने इनर्जी एकदम हाई लेभलको, एकदम एक्टिभनेस, जतिखेर पनि तयारी हुन्छ नि, कोही लड्ने भिड्ने जुध्ने होइन, रियाक्टिभ टाइपको यस्तो पर्सनालिटी कोही छ भने त्यो चाहिँ मङ्गल ग्रहको ऊर्जा हुन्छ।
9।
त्यस्तो यसरी प्रत्येक व्यक्तिको प्रत्येक ग्रहको चाहिँ आफ्नो स्वभाव हुन्छ होइन। 1 देखि 9वटा ग्रहको चाहिँ यसरी स्वभाव फरक परे हुनाले जस्तो म्युजिक सेक्टरमा जाने व्यक्तिहरू पनि अब तपाईँ माया प्रेम गर्ने, अलिकति लभिङ केयरिङ खालको नेचर भएको पर्सनालिटी छ भने उसले सफ्ट खालको सङ्गीतहरूप्रति ऊ आकर्षित हुन्छ, चन्द्रमा ग्रहसँग रुल भएको होइन, र एकदम मलाई शान्त मनपर्छ होइन। अब के अरे हाम्रो जुन गायकहरू हुनुहुन्छ नि, जस्तो अब नारायण गोपालदेखि लिएर अब यता मेलोडी हाम्रो गजल गायकहरू हो, त्यस्तो गजलहरू, गजल प्रिय सफ्ट सङ्गीत सुन्ने मान्छेहरू चाहिँ मनको एकदम आनन्द लिने व्यक्तिहरूले चाहिँ चन्द्रमा ग्रहसँग रुल भएको अथवा मूलाङ्क भएको पर्सनालिटीहरूलाई चाहिँ त्यस्तो किसिमको गीतहरू मनपर्छ। कसैलाई चाहिँ एकदम इनर्जाइज होइन, हाई लेभलको इनर्जी स्टेज पर्फर्मरहरू टाइपको मान्छेहरूलाई चाहिँ मङ्गल ग्रहको ऊर्जा हुन्छ।
कोही हुन्छ नि स्टेज पर्फर्मरहरू हुन्छ, त्यस्तो व्यक्तिमा चाहिँ मङ्गल ग्रहको ब्लेसिङ हुन्छ।
अँ, अँ। अँ।
कोही चाहिँ लभ सङहरू होइन, केटाकेटीहरूको लभ सङहरू, प्रेमी जोडीहरूको बढी गाउने खालको त्यस्तो छ भने शुक्र ग्रहको ब्लेसिङ हुन्छ।
उम्।
यसरी त्यो ग्रहहरूको रुलर कुन ग्रहले उसलाई रुल गरेको छ त्यो ग्रहको आधारमा चाहिँ उसको स्वभाव हुने र उसलाई त्यस्तो किसिमको गीतहरू पनि मनपर्ने हुनाले त्यो कुराहरूले चाहिँ उसलाई प्रभावित पारेको हुन्छ।
उम्। उम्।
र यदि उसलाई अब कुनै चेन्ज चाहियो, आफ्नो स्वभावभन्दा फरक टाइपको उसलाई कहिलेकाहीँ इन्ट्रेस्ट पनि हुन्छ नि गीत गाउनलाई, त्यस्तो किसिमको गीतहरू गाउनलाई मनपर्छ, गाउन चाहनुहुन्छ भने आफ्नो कुन ग्रहको रुल भएको छ त्यो ग्रहको चाहिँ ब्लेसिङ लिएर त्यसलाई चाहिँ बुस्ट गरेर त्यसको डाइरेक्सन कुन डाइरेक्सन हो, कुन कलर हो, के लाउने के खाने होइन, कुन ग्रहको स्टोनहरू क्रिस्टलहरू धारण गर्ने, यी विभिन्न कुराबाट चाहिँ हामीले ग्रहको ब्लेसिङ लिन सक्छौँ।
उम्, उम्। उम्। स्टोन क्रिस्टलहरूले पनि हुन्छ। त्यो चाहिँ एनर्जी चार्ज गर्नुपर्छ के के भन्ने सुनेको थिएँ मैले, त्यस्तै हो?
स्टोन क्रिस्टल हो, इनर्जी चार्ज भनेको हजुरको त्यसलाई चाहिँ जस्तो मुन स्टोन छ भने हामीले पूर्णिमाको दिन त्यसलाई पूर्णिमाको लाइटमा होइन, चन्द्रमाको लाइटमा राखेर त्यसलाई चार्ज गरेर लाउन सक्यौँ।
अँ। राखेर।
मन्त्रहरू हुन्छ, त्यसको च्यान्टिङ गर्ने, त्यसलाई इन्टेन्सन दिएर मेरो चन्द्रमा ग्रह ब्यालेन्स होस्, मलाई चन्द्रमा ग्रहको ब्लेसिङ प्राप्त होस्, म यो धारण गर्दैछु, यसमा भएको सकारात्मक ऊर्जाहरू ममा आओस्, यसको नेगेटिभ ऊर्जाहरू नआओस् भनेर एउटा इन्टेन्सन दिनुपर्छ क्या।
उम्।
हामीले ग्रहण गर्छौँ, कति कति व्यक्तिले लगाइरहेको हुन्छौँ, विभिन्न किसिमका मुगाहरू पन्नाहरू लगाइरहेको हुन्छौँ, तर त्यसलाई लाउँदाखेरि हामीले त्यसलाई इन्टेन्सन दिएनौँ, त्यसलाई चार्जिङ गरेनौँ, त्यसमा भाव, त्यसलाई त्यो ग्रहहरूको स्टोनहरूकोलाई चाहिँ हामीले बिना चार्जको अथवा बिना मन्त्र च्यान्टिङ गऱ्यौँ भने त्यसबाट आउने रिजल्टहरू, त्यसबाट आउने प्रभावहरू एकदमै कम हुन्छ।
उम्। उम्, उम्।
जस्तो हामीले कुनै एउटा ढुङ्गा छ, त्यो ढुङ्गालाई लगेर राख्यौँ भने त्यसको कुनै भ्यालु छैन होइन, तर त्यही ढुङ्गालाई हामीले आज यो फल्ना देवताको यो ढुङ्गा हो अथवा यो शालिग्राम हो, यो विष्णुको रूप हो भनेर कुनै स्थानमा लगेर राख्यौँ भने त्यही ढुङ्गालाई चाहिँ हाम्रो के हुन्छ, इन्टेन्सन अब देवता हो होइन, यसलाई छुनु हुँदैन, यसमा लाती लाउनु हुँदैन, यसलाई पूजा गर्नुपर्छ, यसमा ढोग्नुपर्छ भनेर इन्टेन्सन आउँछ नि त हामीलाई।
उम्। उम्, उम्। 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 उम्।
हो, त्यो प्रभाव त्यसरी नै ऊर्जा चाहिँ हाम्रो जीवनमा आउँछ कि। त्यसले गर्दा स्टोनमा पनि हामीले इनर्जाइज गर्ने, इन्टेन्सन दिने, मन्त्रहरू च्यान्टिङ गरेर लाइयो भने त्यसले बडीमा, हाम्रो सबकन्सियस माइन्डमा, बडीको इनर्जीमा चाहिँ त्यसले अलाइनमेन्ट हुनलाई सजिलो हुन्छ।
भनेपछि मेन भनेको त इन्टेन्सन रहेछ नि त होइन?
हजुर, त्यही भएर जीवन हाम्रो हरेक व्यक्तिको चाहिँ इमोसन र इन्टेन्सनले प्रभावित पारेको हुन्छ कि।
अँ।
हजुरको जस्तो इमोसन हुन्छ, एउटै घटनाहरू, एउटै सिचुएसन पनि प्रत्येक व्यक्तिको चाहिँ इमोसनको आधारमा र फिलिङको आधारमा चाहिँ त्यो घटनालाई विश्लेषण गर्ने पनि प्रभाव परे जस्तै त्यो एउटै चिज पनि हामीले कसरी त्यसलाई प्रयोग गरिरहेको हुन्छौँ, कसरी धारण गरिरहेको हुन्छौँ, त्यो कुराले चाहिँ प्रभाव पार्ने हुनाले हामीले इन्टेन्सन दिएर कुनै काम गर्दा, मन्त्र च्यान्टिङ गर्दा, कुनै कामहरू सुरु गर्दा, हामीले प्रोग्राम गर्दा पनि हामी अब म यो प्रोग्राम गर्न जाँदैछु, अब यो प्रोग्राममा मैले यसरी गर्छु, म यस्तो राम्रो किसिमले गर्छु भनेर जसरी हामीले प्लानिङ गर्छौँ, त्यस्तै किसिमले कुनै पनि ग्रहण गर्दा ग्रहहरूको चाहिँ क्रिस्टलहरू अथवा मन्त्रहरू च्यान्टिङ गर्दा चाहिँ इन्टेन्सन दिनु एकदमै आवश्यक हुन्छ।
अँ। उम्। अँ। उम्, उम्।
त्यसले गर्दा पूजाहरूमा पनि हामीले सङ्कल्प गर्छौँ, पूजा गर्नुभन्दा अगाडि कुशको औँठी लाउँछौँ, जल हातमा लिन्छौँ र गुरुहरूले चाहिँ ल सङ्कल्प गर्नुहोस् भनेको चाहिँ त्यो इन्टेन्सन हो कि।
अँ। अँ।
त्यही भएर हाम्रो बडीमा चाहिँ 72% वाटर हुन्छ र वाटरमा चाहिँ चाँडै मेनिफेस्टेसन हुने हुनाले चाहिँ हामीले जललाई समाएर चाहिँ पूजापाठ गर्दा पनि हामीले सङ्कल्प गर्ने परम्परा त्यसबाटै सुरुवात भएको हो।
वाटरमा पनि मेमोरी हुन्छ भनेर चाहिँ सुने है मैले।
एकदम हो। त्यो जापानमा एउटा हामीले सुनेका छौँ, पानीलाई हामीले जुन इन्टेन्सन दिएर त्यसलाई हामीले भाव दिएर त्यसलाई भन्छौँ, त्यसको चाहिँ मोलिकुलरमा चेन्ज आएको देख।
अँ। चेन्ज आउँछ भनेर हो।
अब माया प्रेमले गऱ्यौँ भने त्यसमा लभको साइन आएको होइन, अथवा फुलको साइन आएको हुन्छ।
अँ।
त्यसलाई हामीले नेगेटिभ थट्स दिएर गऱ्यौँ भने त्यसमा चाहिँ नेगेटिभ इनर्जी भएको विभिन्न कुराहरू हामीले पढ्न अथवा देख्न पनि पाइरहेको छौँ।
उम्। उम्, उम्।
त्यही कुराहरू चाहिँ रियालिटीमा हो। हामीले कुनै व्यक्तिलाई सर्पले टोकाएर मर्छ भनेर हजार कति वर्षसम्म भन्दा भन्दा लास्टमा त्यो व्यक्तिलाई सर्पले नटोकाएर एउटा सियोले घोच्दा पनि त्यसको बडीबाट सर्पको चाहिँ विषको चाहिँ रियाक्सन आएको भन्ने कुरा पनि हामी सुने। यो कुराहरू चाहिँ सबै माइन्डसँग हाम्रो बडी अलाइनमेन्ट हुन्छ।
अँ।
जहिले पनि माइन्ड र बडी चाहिँ एकदम रिलेटेड हुनु हुनाले हाम्रो सबकन्सियस माइन्डमा जे कुरा हामीले खेलाउँछौँ, जे कुराहरू सोध्छौँ, त्यो कुरा चाहिँ रिजल्टमा आउँछ कि।
उम्, उम्। खोइ कता दुईवटा कुरा थाहा पाएको थिएँ मैले, जुन तपाईँले भन्नुभयो त। एउटा इम्प्लोइ चाहिँ यस्तै फ्रिजभित्र बन्द भएको रहेछ क्या।
हजुर हजुर
अनि फ्रिज चाहिँ फेरि त्यो खुल्ला थिएन रहेछ क्या। उसले चाहिँ ल म फ्रिजभित्र बन्द भयो, अब म यहाँ चिसोले मर्ने भयो भनेर ऊ चिसोले नै मरेको थियो अरे क्या त्यहाँभित्र।
हजुर
तर फ्रिज चाहिँ बन्द के खुल्ला चाहिँ थिएन अरे क्या।
हो।
सो माइन्डसेटकै नै कुरा भयो नि त होइन?
माइन्डसेट, इमोसन र माइन्डसेटले त हाम्रो जीवनलाई रुल गरिरहेको हुन्छ।
उम्।
तपाईँ यसो फिल गर्नुहोस्, अब तपाईँ कोही व्यक्ति बितेको व्यक्तिहरूको हामी जान्छौँ, जस्तो पशुपतिमा आर्यघाटमा जान्छौँ, हाम्रो माइन्डसेट कस्तो हुन्छ, लो इनर्जी हुन्छ, हल्ला गर्नु हुँदैन, उहाँलाई पिर परेको छ भनेर हामी आफ्नो इनर्जी पनि लो हुन्छ।
अँ। अँ। उम्।
जसलाई घरमा परेको छ, जसको व्यक्ति बित्नु भएको छ, उहाँलाई त अभियसली हुन्छ पेन होइन, तर हामीले पनि त्यो एउटा पेनसँग जोडिएर त्यहाँ हाम्रो इनर्जी लो इनर्जी फिल गर्छौँ।
उम्, उम्। उम्।
तर त्यही व्यक्ति आधा घन्टापछि गएर हामी होइन, त्रिसरा जाउँ, एलओडी जाउँ होइन, त्यहाँ गएपछि हाम्रो इनर्जी लेभल कस्तो हुन्छ, नाच्ने गाउने हा हु गर्ने एउटै पर्सनालिटी हो, तर पोजिसन ठाउँको इनर्जीले चाहिँ त्यसरी प्रभाव पार्छ।
उम्, उम्,
त्यसै गरी हाम्रो जीवनमा हाम्रो थट्स प्याटर्न, इमोसन, इन्टेन्सनले हाम्रो जीवनमा हाम्रो ग्रोथ माइन्डसेट हो कि होइन, हाम्रो ग्रोथ माइन्डसेट छ भने हामीले त्यही घटनालाई त्यही कुराहरूलाई चाहिँ अपर्च्युनिटी देख्छौँ होइन।
उम्,
तर हाम्रो ग्रोथ माइन्डसेट छैन भने हरेक कुराहरूलाई चाहिँ अब्सट्याकल देख्छौँ कि। त्यही भएर कसैले सफलता प्राप्त गर्नु छ, जीवनमा अगाडि बढ्नु छ भने माइन्डसेट सबैभन्दा ठुलो कुरो हो।
उम्,
हजुरले वास्तु मिलाए पनि होइन, एस्ट्रोलोजी हेरे पनि, जुनसुकै कुरा गर्नुभयो भने तपाईँले आफ्नो कर्ममा, आफ्नो थट्समा, आफ्नो बिहेमा चेन्ज ल्याउनु भएन भने तपाईँलाई कहिले पनि रिजल्ट आउँदैन।
उम्,
एस्ट्रोलोजीले बाटो देखाउने हो होइन, हाम्रो यो छ ग्रह यस्तो छ, तपाईँले यो गर्नुभयो भने राम्रो हुन्छ भने हामीले बाटो देखाउने एस्ट्रोलोजीको काम हो।
अँ, उम्,
तर त्यो एस्ट्रोलोजीले देखाएको बाटोमा हामी हिँड्छौँ हिँड्दैनौँ, त्यसको ऊर्जासँग हामी अलाइनमेन्ट हुन्छौँ हुँदैनौँ, हाम्रो त्यो कुरामा विश्वास कति गरेर अगाडि बढिरहेका हुन्छौँ, हामीले कर्ममा कति विश्वास गर्छौँ। कर्म र भाग्य भन्ने कुरा हाम्रै हातमा छ कि।
अँ,
पास्टको कुराले आएको कुराहरू चाहिँ हाम्रो भाग्यमा हामीले जोड्छौँ भने प्रेजेन्टमा गर्ने कुराहरूलाई चाहिँ हामीले कर्ममा जोड्छौँ कि।
अँ,
त्यसले गर्दा भाग्य र कर्मलाई ब्यालेन्स मिलाएर जीवनलाई अगाडि बढ्न सक्यौँ र पोजिटिभ थट्स राखौँ होइन, माइन्डसेट एकदम सकारात्मक राख्यौँ भने हामी प्रत्येक व्यक्तिले जीवनमा गर्न नसकिने भन्ने कुरा केही पनि छैन। यो युनिभर्समा एबन्डन्स छ।
उम्,
जति मान्छेले सफलता प्राप्त गरे भने पनि तपाईँले त्योभन्दा पनि बढी सफलता प्राप्त गर्नलाई युनिभर्सले दिएको छ कि।
अँ,
हामी चाहिँ कन्जर्भेटिभ माइन्ड के छ भने कुनै धनी भयो मान्छे भन्यो भने यसले गलत प्रवृत्तिले कमायो, यो मान्छे फटा हो भन्ने एउटा बिलिफ सिस्टम पनि हाम्रो नेगेटिभ छ कि।
उम्, अँ, अँ,
पैसालाई लिने बिलिफ सिस्टमहरू हुन्छ, त्यो कुरा नेगेटिभ बिलिफ सिस्टम छ होइन।
उम्,
त्यो कुराहरूलाई चाहिँ हामीले चेन्ज ल्याउनुपर्छ कि। थट प्याटर्न जब चेन्ज हुन्छ तब हाम्रो जीवनमा आउने व्यवहारहरूमा कर्ममा चेन्ज हुन्छ। त्यसैले सङ्गीतले पनि हामीलाई कसरी जोड्छ हेर्नुहोस्, भावनालाई जोड्ने हो नि त। सङ्गीत भनेको हाम्रो विचारलाई प्रेजेन्ट गर्ने हो।
उम्, उम्, अँ,
तपाईँले जस्तो आफ्नो फिल छ, जस्तो भावना आइरहेको हुन्छ, त्यसलाई शब्दमा धुनमा हामीले चेन्ज गर्छौँ होइन।
उम्,
नारद ऋषिलाई चाहिँ सृष्टि सञ्चालन गर्दा विभिन्न सूर्यदेव, वरुणदेव होइन, वायुदेवलाई आफ्नो आफ्नो कर्म दिएको जस्तो नारद ऋषिलाई चाहिँ एउटा के कर्म दिनुभएको छ भने देवता देवताबीच अथवा मानव र देवताबीच एउटा भावनालाई एक्सचेन्ज गर्ने सङ्गीतको मार्फतबाट के।
उम्, अँ,
नारदजी जहिले हिँड्दा पनि नारायण नारायण गर्दै बजाउँदै हिँड्नुहुन्छ नि, त्यो भनेको उहाँको म्युजिकको सुरमा आफ्नो भावनालाई एक अर्काबीच हाम्रो कम्युनिकेटरको रूपमा होइन, त्यो एक्सचेन्ज गर्ने कुरा चाहिँ म्युजिक हो कि।
अँ, अँ, उम्,
जस्तो हामीले कसैले म्युजिक बजाउनु भयो, लाखौँ करोडौँ व्यक्तिले त्यो म्युजिक सुनेर फिल गर्नुहुन्छ होइन।
उम्,
तपाईँ एकजनाको भावनालाई हजारौँ व्यक्तिले मन पराइरहनुहुन्छ। कस्तो व्यक्तिले त्यो सङ्गीत मन पराउनुहुन्छ भने जो त्यो सङ्गीतसँग अलाइनमेन्ट हुनुहुन्छ होइन।
उम्,
कसैलाई सफ्ट मनपर्छ, उसलाई हाउडे गीत मन पर्दैन भने त्यो मान्छेले सफ्ट गीत मात्रै सुन्छ होइन।
उम्,
तर कसैलाई त्यो हावा अलिकति एग्रेसन टाइपको, कसैलाई जागरुकता फैलाउने पनि मनपर्छ, कसैलाई एग्रेसन टाइपको गीत पनि मनपर्छ होइन, कसैलाई रोमान्टिक गीतहरू मनपर्छ, कसैलाई होइन लभ सङहरू मनपर्छ।
उम्,
प्रत्येक व्यक्तिको चाहिँ भावना र इमोसन कस्तो आइरहेको हुन्छ, प्रत्येक व्यक्तिको चाहिँ सिचुएसन कस्तो छ, माइन्डसेट कस्तो छ, त्यो कुराले चाहिँ म्युजिकले चाहिँ त्यसलाई अलाइनमेन्ट गरिरहेको हुन्छ कि।
उम्, उम्,
जस्तो टेन्सनमा छ होइन, पेनमा छ भने उसले सफ्ट सङ्गीतहरू सुन्छ होइन।
उम्, उम्,
रमाइलो छ डान्स गर्नु, हजुरको बिहेमा जान्छौँ, व्रतबन्धमा होइन, पिकनिकहरूमा जान्छौँ भने हामी फास्ट ट्र्याक सुन्छौँ, त्यहाँ सफ्ट सङ त हामी सुन्दैनौँ होइन।
उम्, उम्, मजा आउँदैन।
जस्तो गाडीमा यात्रा गरिरहेछौँ हामी, गाडी भेहिकल चलाइरहेछौँ भने हामीले अलिकति मेलोडी सङहरू होइन, त्यस्तो किसिमको सङ सुन्छौँ नि।
अँ, अँ, सुन्न खोज्छौँ।
हो, त्यो भनेको चाहिँ हाम्रो इनर्जी कस्तो फ्लो भइरहेछ, हामी कुन डेस्टिनेसनमा गइरहेछौँ, हामीलाई अहिलेको सिचुएसन कस्तो छ, त्यो कुरा चाहिँ म्युजिकसँग हामी जोडिन्छौँ कि। त्यही भएर कहिलेकाहीँ मन नपरेको सङ्गीतहरू पनि कुनै कालखण्डमा फेरि मन परिदिन्छ, कहिलेकाहीँ मन परेको एकदम भाइरल भएको सङ्गीत पनि पछि गएर त्यही सङ्गीत पनि हामीलाई त्यति अट्याचमेन्ट हुँदैन कि।
उम्, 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 उम्,
त्यो भनेको चाहिँ हामीलाई कुन सिचुएसनमा हामी थियौँ र त्यो शब्दहरू, त्यो म्युजिकको भावहरू हामीलाई कसरी अलाइनमेन्ट गर्यो, त्यो कुराहरूले चाहिँ हामीलाई मनपर्ने र नमनपर्ने कुराहरू हुन्छ।
उम्, अँ,
त्यसले गर्दा सकेसम्म हामीले भावना आफ्नो, कहिलेकाहीँ आफ्नो सिर्जनामा पनि हामीले आफ्नो लागि पनि गीत बनाइरहेको हुन्छौँ भने कहिलेकाहीँ अरूलाई पनि, अरूको भावनालाई पनि रिप्रेजेन्ट गर्ने गरी हामीले म्युजिक बनाउनु पर्ने हुन्छ होइन।
अँ,
जसले अरूको भावनालाई, जसले अरूको चाहनालाई फिल हुने गरी म्युजिक बनाउनुहुन्छ, गीत लेख्नुहुन्छ, गाउनुहुन्छ, त्यो गीतहरू चाहिँ चाँडो हिट हुने अथवा चाँडो त्यो कुराले चाहिँ भ्युवर पाउने चान्स बढी हुन्छ।
उम्। भ्युवर पाउने होइन त।
हजुर
भनेपछि यसमा त अब यो राहुको पनि प्रभाव पर्ने भयो होइन।
हजुर
सबै कुरा मिलेको छ अरे, तर भनौँ न जुन हामीले मूल्याङ्कको कुरा गरेको थिएँ, अब उसको मूल्याङ्क चाहिँ एउटा छ अरे, तर उसलाई चाहिँ डिफ्रेन्ट काइन्ड अफ सङ मनपर्छ अरे होइन।
हजुर हजुर।
त्यो बेला चाहिँ अब डिफ्रेन्ट गडको चाहिँ त्यो एनर्जी, त्यो ब्लेसिङ पाउनुको लागि चाहिँ के गर्नुपर्ने हुन्छ?
जस्तो अब भनौँ न हजुरको अब उसको नेचर एउटा छ होइन, कहिलेकाहीँ देखिन्छ हामीले फिल्ममा कोही भिलेन एकदम डरलाग्दो भिलेन खेलिरहेको हुन्छ, तर उसको रियल जीवनमा एकदम आध्यात्मिक मान्छे, सफ्टनेस मान्छे, हेल्पफुल मान्छे, ह्युमेनिटेरियन मान्छे देखेका हुन्छौँ।
अँ अँ
त्यो कुरा के हुन्छ भने कहिलेकाहीँ कलाकारितामा, सङ्गीतमा चाहिँ हामीले आफ्नो लागि मात्र नभएर अरूको खुसीको लागि पनि, अरूको लागि पनि डेडिकेट गरेर सङ्गीतहरू सिर्जना गर्ने, बनाउने गरिरहेका हुन्छौँ।
अँ
जस्तो मेरो स्वभाव एउटा किसिमको छ, तर कहिलेकाहीँ मलाई साथीभाइको एउटा इनर्जीमा साथीभाइसँग बस्दाखेरि साथीभाइलाई पनि हुने खालको एउटा बजाइदिउँ नि त भन्ने खालको थट्स पनि आउन सक्छ होइन।
अँ अँ अँ
त्यो कुराहरू चाहिँ यदि त्यो खालको आछ भने आफ्नो मूलाङ्क त त्यो भयो, तर भाग्याङ्कमा चाहिँ यदि तपाईँलाई फेरि त्यो रिलेटेड दिएको छ भने फेरि तपाईँलाई चाँडो एलाइनमेन्ट हुन्छ।
अँ
जस्तो तपाईँलाई इनर्जाइज खालको तपाईँ हुनुहुन्छ, मङ्गल ग्रहसँग रुल भएको व्यक्ति हुनुहुन्छ, मङ्गल ग्रहको मूलाङ्क छ 9 होइन, तर शुक्रसँग रिलेटेड यदि भाग्याङ्क छ भने तपाईँलाई लभ सङहरू गाउनुभयो भने पनि तपाईँ चल्न सक्नुहुन्छ कि।
अँ अँ
मूलाङ्क र भाग्याङ्कको कम्बिनेसनबाट पनि हामी सफलता प्राप्त गर्न सक्छौँ। अथवा मिलेको छैन र हाम्रो त्यो ग्रहको ब्लेसिङ छैन भने त्यो ग्रहलाई विभिन्न ऊर्जाहरू, विभिन्न अघि भनेका कुराहरू, क्रिस्टलहरू, मन्त्रहरूबाट, च्यान्टिङबाट, यन्त्रबाट, तन्त्रबाट होइन, कलरबाट, यी कुराहरूबाट पनि हामीले त्यसलाई बुस्ट गर्न सक्छौँ।
अँ मूल्याङ्कले चाहिँ हाम्रो पर्सनालिटी देखाउनु भयो, भाग्याङ्कले चाहिँ
पेसा तथा व्यवसाय, रोजगारी केमा जाने करियरको लागि चाहिँ
करियरहरू। ए यसो मूल्याङ्क एउटा छ तर भाग्याङ्क अर्को छ भने त्यो भाग्याङ्कले नै उसलाई डिफ्रेन्ट करियर लग्ने भयो।
भाग्याङ्क तपाईँको स्वभाव त्यो छ, तर भाग्यले चाहिँ यो काम गरै भनेर पठाएको छ भने त्यो किसिमको गर्नुभयो भने तपाईँ सफलता हुनुभयो। कहिलेकाहीँ नेचर नमिले पनि मान्छेको हुन्छ नि त्यो किसिमको, त्यसरी एलाइन।
अँ
त्यही भएर हामीले कम्बिनेसन नम्बर भनेर निकाल्छौँ त्यहाँ, कसैको मूलाङ्क र भाग्याङ्कको कम्बिनेसनबाट कस्तो पेसामा जाने भन्ने कुरो पनि आउँछ कि।
हजुर। हाम्रो म्युजिकको नम्बर चाहिँ कुन हो त?
म्युजिकको नम्बर भनेको 2 नम्बर चन्द्रमासँग रुल।
अँ
अब गायन क्षेत्रको लागि हो भने विशुद्धि चक्र 5 नम्बर बुध ग्रह होइन।
अँ
अब हजुर म्युजिकसँग रिलेटेड हुनुहुन्छ भने शुक्र ग्रह र चन्द्रमा ग्रहले चाहिँ त्यसलाई रुल गर्छ।
शुक्र र चन्द्रमा भनेपछि 2 र 5, 2 र 6।
2 र 6 हजुर। अब हजुरलाई त्यसमा के छ भने इमोसनसँग जोडिएको, भावनासँग जोडिएको, विभिन्न सङ्गीतमा पनि विभिन्न सुरहरू, विभिन्न इनर्जी खालको सङ्गीतहरू छ नि, त्यो प्रत्येक इनर्जीमा चाहिँ तपाईँ कुन सेक्टरको गीत गाउँदै हुनुहुन्छ अथवा सङ्गीत बनाउँदै हुनुहुन्छ त्योसँग रिलेटेड खालको चाहिँ हामीले ब्लेसिङ लिन सक्यो भने राम्रो हुन्छ कि।
अँ
जस्तो सफ्ट खालको लागि चन्द्रमा होइन, इमोसनसँग, भावनासँग भित्र एकदम डेप्थ लेभलको कुनै कुराहरू क्रिएसन गर्नु छ भने केतु ग्रहसँग रुल हुन्छ होइन, माया प्रेमको कुरा चाहिँ शुक्र ग्रहसँग रुल हुन्छ। यसरी प्रत्येक ग्रहको आफ्नो नेचर छ नि त, त्यो नेचरको आधारमा म्युजिकमा पनि विभिन्न सेगमेन्टहरू छ होइन। अब कुन सेगमेन्टको हजुरले बनाउँदै हुनुहुन्छ त्यसको डाइरेक्सन, त्यसको कलर, त्यसको इनर्जी हामीसँग छ कि छैन, छैन भने कसरी बुस्ट गर्ने, छ भने कुन फिल्डको चाहिँ हामीले गाउने भन्ने कुरो चाहिँ यहाँबाट एनालाइसिस गरेर निकाल्न सक्छौँ।
ए भनेपछि अब कोही मान्छे जस्तो हामीले न्युमेरोलोजीको कुरा त गऱ्यो, यसमा त डेट अफ बर्थ हेर्ने भयो होइन, यसमा त नेमको पनि हुन्छ नि त, नेम हुन्छ, फोन नम्बर हुन्छ, यस्तो कुराले चाहिँ कतिको इफेक्ट पार्छ त लाइफमा?
हजुर हजुर हजुर। न्युमरोलोजीले हाम्रो मूलाङ्क र भाग्याङ्कलाई एनालाइसिस गर्यो, कुवा नम्बरहरू हुन्छ, त्यसमा कम्प्ल्याबिलिटी चार्टहरू एनालाइसिस गर्छौँ, लक्की नम्बर अनलक्की नम्बरको कुराहरू त्यसबाट निकाल्छौँ होइन।
अँ अँ
त्यो निकालिसकेको नम्बरमा चाहिँ हाम्रो नामको भाइब्रेसन, जस्तो नामबाट हाम्रो फर्स्ट लेटर हुन्छ एउटा, जस्तो हजुरको शुभ नाम जस्तो मनिष, मनिषको यम फर्स्ट लेटर भयो, यमको कुन ग्रह हो त्यसको फर्स्ट लेटरको ग्रह हुन्छ र मनिषबाट आउने एउटा फर्स्ट नेम हुन्छ, मनिष भनेको फुल नेम फर्स्ट नेम भयो होइन, त्यसको आउने नम्बर हुन्छ र मनिष श्रेष्ठ फुल नेमबाट आउने भाइब्रेसन नम्बर हुन्छ।
मनिष। अँ
त्यो नम्बरहरू चाहिँ हाम्रो मूलाङ्क र भाग्याङ्कको चाहिँ एन्टी पऱ्यो भने हजुरले जतिसुकै मेहनत गर्नुभयो भने पनि रिजल्ट आउन एकदम गाह्रो हुन्छ, स्ट्रगल क्रिएट गर्छ कि। जस्तो हजुरको मूलाङ्क 1 छ र तर भाग्याङ्क हजुरको अहिले नेमबाट फुल नेमबाट चाहिँ 8 आयो भने हजुरलाई चाहिँ सक्सेस हुनलाई एकदम कठिन हुन्छ, किनभने सूर्य ग्रह र शनि ग्रह भने एन्टी प्लानेट भयो कि।
अँ
त्यही भएर यो कुराहरू चाहिँ हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। हजुरको मूलाङ्क र भाग्याङ्क एनालाइसिस गर्ने र नम्बर, हजुर मोबाइल नम्बर र हजुरको नामको एनालाइसिस गरेर एन्टी प्लानेटहरू परिरहेको छ, एन्टी नम्बरहरू परिरहेको छ भने त्यसलाई चाहिँ हामीले कि नाममा करेक्सन गर्नुपर्ने हुन्छ होइन, कि त्यो कुराहरूलाई सच्याउन सकेन भने त्यसलाई कसरी, त्यसलाई रेमेडिजबाट कसरी घटाउन सकिन्छ, त्यसलाई कसरी मिलाउन सकिन्छ भन्ने कुराहरू चाहिँ इभ्यालुएसन गर्न पर्ने हुन्छ।
यस्तो घटाउने रेमेडिजहरू पनि हुन्छ?
जस्तो हजुरले अब मेरो नाम मनिष छ, मलाई यही राम्रो लागेको छ, म यो चेन्ज गर्न त अलिक गाह्रो हुन्छ गुरु भन्नुहुन्छ भने अब त्यो ग्रहको ऊर्जा कताबाट लिने होइन, त्यसलाई कसरी कम गर्ने, नेगेटिभ छ भने त्यसलाई कसरी कम गर्ने र त्यसलाई बुस्ट गर्नको लागि चाहिँ कसरी हेल्प हुन्छ भन्ने कुरा विभिन्न कुराहरू त्यसमा एनालाइसिस हुन्छ।
अँ अँ
तर हजुरको एन्टी पऱ्यो भने चाहिँ स्ट्रगल धेरै क्रिएट गर्ने हुनाले हामीलाई एकदम सजिलो तरिकाले हजुरको नेम करेक्सन गर्ने विभिन्न मेथडहरू छ। जस्तो ऋतिक रोशनको नाममा हामीले अगाडि यस देख्छौँ होइन, त्यो भनेको पनि नेम करेक्सनको एउटा सिम्बल हो होइन।
उम्, एच अँ, उम्,
त्यस्तै हजुरको मनिषमा यदि एन्टी प्लानेट पऱ्यो, हजुरको मूलाङ्क 6 आयो होइन, अथवा भाग्याङ्क 6 आयो र हजुरको 3 नम्बर आइरहेछ नेमबाट भने त्यो एन्टी हुन्छ कि।
अँ,
त्यस्तो बेलामा चाहिँ हामीले मनिषलाई डबल ए गर्ने कि अथवा आईलाई डबल गर्ने कि अगाडि कुनै अल्फाबेट थपेर गर्ने कि अथवा हजुरलाई मनिषभन्दा अर्को नाम बेटर हुन्छ कि सक्सेस नम्बर हालेर कुनै नाम नै चेन्ज गर्न पनि हामी सक्छौँ कि।
उम्, उम्, उम्,
कुनै पनि कलाकारहरूले देख्छौँ, विभिन्न कलाकारहरूको नेम चेन्ज गरेको पनि हामी सुनिरहेको हुन्छौँ होइन।
उम्, उम्, उम्।
त्यो कुराहरू चाहिँ हजुरको एन्टी पऱ्यो र त्यसले स्ट्रगल क्रिएट गरिरहेछ भने हामीले कहिलेकाहीँ फुल नेम नै चेन्ज गर्न पनि सक्छौँ। फर्स्ट नेम जस्तो मनिष नै हामीले पनि चेन्ज गर्न सक्छौँ कि।
नेम पनि ए नेम रे हाम्रो नम्बरहरू पनि एन्टी यस्तो उस्तो भन्ने हुन्छ?
हुन्छ नि। विभिन्न ग्रहहरू जस्तो 9वटा प्लानेटको चाहिँ आफ्नो एन्टी नम्बरहरू हुन्छ।
अँ।
त्यो नम्बर पऱ्यो भने चाहिँ त्यसले हजुरलाई स्ट्रगल क्रिएट गर्ने, एक्सिडेन्टल केसहरू हुने, सफलता प्राप्त गर्न कठिन हुने होइन।
उम्।
त्यसले चाहिँ विभिन्न मान्छेलाई त्यो जुन कन्ट्रोभर्सीहरूमा पर्ने कुराहरू, यो चाहिँ स्ट्रगल क्रिएट गर्ने कुराहरू चाहिँ एन्टी प्लानेट परिरहेछ भने त्यो कुराहरूले चाहिँ प्रभाव पारिरहेको हुन्छ।
अँ, अँ। अब सपोज कोही मान्छेको त सुरुमा त राम्रै भइरहेछ अरे होइन, उसको भनौँ न हाफ अफ the life चाहिँ दामी गइरहेको थियो अरे, तर फेरि सेकेन्ड हाफतिर चाहिँ अब यही कन्ट्रोभर्सीहरू यताउति कुरोहरू पर्न थाल्यो अरे, त्यो चाहिँ के भएको हो?
हजुर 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 हो। त्यो कस्तो हुन्छ भने हामी जन्मिँदा त एउटा प्लानेट लिएर जन्मिया हुन्छौँ होइन, एउटा डेट एउटा टाइममा, तर प्लानेटहरू त सधैँ चेन्ज भइरहन्छ।
अँ। उम्।
त्यो प्लानेटको चेन्जको आधारमा चाहिँ अहिले कुन ग्रह चलिरहेको छ त्यो ग्रहहरूको ऊर्जा चाहिँ हामीमा आउँछ। त्यो प्रभाव चाहिँ हाम्रो अन्तर्दशा, महादशा, यी विभिन्न प्रत्यन्तरदशाहरू भन्ने हामीले क्यालकुलेसन गरेको हुन्छौँ होइन।
अँ। अँ, अँ।
तपाईँको जीवनमा सुरुमा जन्मिँदाखेरिको अवस्थामा जस्तो सूर्य ग्रहको ब्लेसिङ तपाईँलाई एकदम राम्रो थियो, तपाईँ नेम फेम पाउनुभयो, नयाँ अपर्च्युनिटीहरू एकदम पाउनुभयो, बुवाको ब्लेसिङ पनि पाइरहनु भएको छ होइन।
उम्।
भोलिको दिनमा सूर्य ग्रह नचलेर शनि ग्रह चलेको बेला चाहिँ मान्छेलाई के हुन्छ भने एन्टी प्लानेट पऱ्यो भने त्यो बेला स्ट्रगल क्रिएट गर्ने, एक्सिडेन्टल केस हुने, दुर्घटना हुने, यो कुराहरू हुन्छ।
उम्।
र अब हजुरको राहु ग्रहमा नेगेटिभ प्रभाव परिरहेछ, राहु ग्रह हजुरको हाइपर छ होइन, राहु ग्रहमा खराब छ भने हजुरलाई कुनै दोष लाग्ने, कुनै कन्ट्रोभर्सीमा पर्ने, यो विभिन्न कुराहरू चाहिँ हजुरको प्लानेटहरू जन्मेपछिको एउटा प्लानेट हुन्छ र समय समयमा ग्रहहरू चेन्ज भइरहेको हुन्छ।
उम्।
त्यो त्यसको ग्रह चेन्ज हुँदाखेरि तपाईँलाई कुन अहिले ग्रह चलिरहेछ, तपाईँको अन्तर्दशा के हो, तपाईँको महादशा के हो, तपाईँको प्रत्यन्तरदशा के हो, तपाईँको लागि यो वर्ष कुन ग्रह चलेको छ भन्ने this year planet भनेर हामीले एनालाइसिस गर्छौँ।
अँ। अँ, अँ।
यो कुराहरूले चाहिँ चेन्ज हुन्छ र त्यो बेला चाहिँ हजुरलाई यो कुराहरू हुन्छ।
उम्, उम्।
कहिलेकाहीँ विदेश भिसै नलागेको मान्छेको 2 वर्षपछि भिसा लाग्छ होइन, कोही 5 वर्षसम्म बिहे गर्छु गर्छु भन्दा बिहे हुँदैन, अर्को वर्ष फ्याट्ट केटीको कुरा आएर बिहे भइरहेको हुन्छ।
अँ। उम्।
त्यो भनेको त्यतिखेर शुक्र ग्रह, चन्द्रमा ग्रह र शनि ग्रह चल्यो भने बिहाको ग्रह भने यिनीहरू हुन्छ कि।
अँ, अँ।
जस्तो तपाईँसँग चन्द्रमा ग्रह र शनि ग्रह चलेको थियो तर शुक्र ग्रहको ब्लेसिङ थिएन, अब त्यो बेला अब हजुरको 1 वर्षपछि अथवा 2 वर्षपछि शुक्र ग्रहको ब्लेसिङ चल्यो भने त्यो प्लानेट हामीलाई जुन बिहाको लागि चाहिने प्लानेट हुन्थ्यो त्यो प्लानेट आयो, त्यस बेला चाहिँ अनि उसको बिहा हुने सम्भावना हुन्छ।
उम्। अँ।
यसरी प्लानेटको चेन्जले गर्दा हाम्रो जीवनमा कहिलेकाहीँ स्ट्रगल पनि क्रिएट हुन्छ, कहिलेकाहीँ हाइली सक्सेस पनि प्राप्त हुन्छ।
उम्।
यो कुराहरू चाहिँ प्लानेटको चेन्जले हुन्छ। तर हामीले राहु ग्रह शनि ग्रहलाई चाहिँ नेगेटिभ अर्थमा चाहिँ हामीले कतिले लिइरहेको हुन्छौँ, तर सबै ठाउँमा राहु शनि ग्रह नेगेटिभ हुँदैन।
अँ। अँ।
हजुरको भाइरल हुनु छ, प्रतिस्पर्धामा अगाडि आउनु छ, सार्प माइन्डेड हुनु छ होइन, जजमेन्ट राम्रो गर्नु छ भने राहु ग्रह एकदम ब्लेसिङको रूपमा रहेको हुन्छ।
उम्। उम्।
हजुरलाई कुनै मुद्दा मामला छ त्यसबाट डिसिजन लिनुपर्ने छ, चाँडो नियम कानुनबाट हामीले बाहिर आउनु छ होइन, मुद्दा मामला हाम्रो फैसला हुनु छ भने, आफूले गरेको मेहनतको रिजल्ट आउनु छ भने होइन, ढिला भइरहेछ भने शनि ग्रह चलिदियो भने त्यो बेला फेरि हजुरलाई त्यो कुराहरूको ब्लेसिङ आउँछ कि।
उम्। गरेको मेहनतको।
हो, गरेको मेहनत चाहिँ शनि ग्रहले के गर्नुहुन्छ भने न्यायको देवता हो, उहाँले चाहिँ मेहनतलाई एकदम इभ्यालुएसन गर्नुहुन्छ।
अँ।
हजुरले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल दिने हुनाले शनिलाई एउटा न्यायको देवताको रूपमा लिन्छ।
उम्।
तर अहिलेको समाजमा हामी न्याय भन्दा नि अलिकति यताउता गरेर चाँडो कमाउनु खोज्छौँ होइन।
उम्, उम्। अँ।
त्यो कुरा गर्ने मान्छेहरूलाई चाहिँ शनिले चाहिँ ए शनि लागेको छ, शनिको ग्रह चलाएको छ, यसले चाहिँ हामीलाई गाह्रो बनाउँछ भनेको कारण चाहिँ जो चाहिँ नेगेटिभ एक्टिभिटीमा सामेल हुनुहुन्छ, जसले चाहिँ गलत तरिकाले काम गरिरहनु भएको छ, कर्म गरिरहनु भएको छ, पेसा गरिरहनु भएको छ, त्यस्तो व्यक्तिलाई शनिले चाहिँ नेगेटिभ इम्प्याक्ट पार्छ भने तपाईँ मेहनत गर्ने होइन, न्याय कानुनमा बसेर नियममा बसेर आफ्नो कर्मलाई विश्वास गर्ने मान्छेहरूलाई चाहिँ फेरि ढिला भए पनि शनिले अथाह शनिले दिन्छ मनी भनिन्छ कि, अथाह पैसा दिने पनि शनि र राहुले हो कि।
उम्। उम्।
त्यही भएर शनि र राहुलाई हामीले नेगेटिभ रूपमा लिनु हुँदैन है। यसलाई चाहिँ धेरै मान्छेले चाहिँ मलाई राहु ग्रहले दुःख दिएको छ होइन, शनिको यस्तो परिरहेछ, शनि सङ्कटमा जानुपर्छ भनेर भनेको धेरै कुरा सुनिन्छ।
अँ। उम्।
तर शनिले ब्लेसिङको रूपमा आयो भने एकदम राम्रो सफलता, तपाईँलाई 10 वर्ष नगरेको सफलता त तपाईँलाई 2 वर्षमा पनि शनिदेवको ग्रह चल्यो, राम्रो ब्लेसिङ भयो भने त्यो सफलता प्राप्त हुन्छ।
अँ। उम्, उम्।
त्यही मैले नि कति सुनेको थिएँ, शनि भनेर चाहिँ अब हामी डराउने भयो, तर उहाँले चाहिँ कर्म अनुसारको फल दिने हो।
हो, न्यायको देवता भनिन्छ। तपाईँले राम्रो गर्ने, मेहनत गर्नेलाई एकदम राम्रो रिजल्ट, सफलता एकदम राम्रो, मनी पनि एकदम दिनुहुन्छ।
मेहनत धेरै गरेछ भने
जसले छल्ने, ठग्ने, दुई नम्बर गर्ने अथवा चाँडो कमाउँ भन्ने खालको मान्छेहरूलाई चाहिँ त्यसको प्रभाव नेगेटिभ पर्ने हुनाले उहाँहरूले चाहिँ डराउनु पर्ने अवस्था आउँछ।
भनेपछि कोही मान्छे आर्ट फिल्डमा छ र उसले सक्सेस पाइरहेको छ भने उसलाई चाहिँ हाम्रो राहु र शनिको ब्लेसिङ छ।
हजुर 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 हजुर।
राहु र शनिको चाहिँ धेरै ब्लेसिङ छ।
कुनै पनि तपाईँ साथीहरूसँगै इक्जाम दिइरहनु भएको छ, 90 90 90 90 मार्क्स आएको छ होइन, तपाईँ दुईजना, हामी दुईजना भयौँ, 90 90 मार्क्स आएको छ, अब इन्टरभ्यूमा जानु छ भने यदि हजुरको राहु ग्रह बलियो छ अथवा मूलाङ्क राहु छ, भाग्याङ्क राहु छ भने हजुरलाई चाहिँ हामी दुईजना मध्ये त्यो जसको चाहिँ राहु बलियो छ त्यो मान्छे अगाडि आउँछ।
राहु छ।
त्यस्तो प्रभाव हुन्छ कि राहुले प्रतिस्पर्धामा अगाडि ल्याइदिन्छ।
ए।
ब्लेसिङको रूपमा पनि छ, धेरै राम्रो। नेगेटिभ कुरालाई हामीले फोकस बढी गर्छौँ अनि पोजिटिभ कुरालाई कम हेर्छौँ, त्यसले गर्दा चाहिँ राहु र शनिलाई हामीले नराम्रो रूपमा लिएको हो। तर राहु र शनिले चाहिँ एकदम हाम्रो जीवनमा अगाडि बढ्न, प्रतिस्पर्धामा अगाडि ल्याउनको लागि र जीवनमा एकदम चाँडो ग्रोथ गर्नको लागि चाहिँ राहुको ब्लेसिङ एकदम हामीलाई चाहिन्छ।
अनि यसमै अब कोही पनि मान्छेको फोन नम्बर अनि बाइक स्कुटरको नम्बर होइन, गाडीहरूको नम्बर, यसले चाहिँ कतिको इफेक्ट पार्छ?
हजुर, जसरी हाम्रो नेमको नम्बरले, नेमको हाम्रो जुन सम नम्बरले प्रभाव पार्छ, त्यसै गरी हामीले चलाउने सवारी साधन होइन, घर नम्बर, यो गाडीको नम्बरहरू चाहिँ एन्टी पर्नु भएन, हामीले एन्टी कलरहरू लिनु भएन। जस्तो अहिले मैले उदाहरण दिएँ, जस्तो शुक्र ग्रहको हजुरको भाग्याङ्क छ होइन, हजुरले चाहिँ अब गुरु बृहस्पति 3 नम्बर ग्रह भने एन्टी प्लानेट हो कि, गुरु र शुक्र भने एउटा देवगुरु एउटा दानव गुरु होइन, एन्टी भयो नि त।
अँ अँ
अनि शुक्र ग्रहको भाग्याङ्क छ, तपाईँले ल गएर अब चाहिँ देवगुरुको लिनुभयो भने त्यसमा एन्टी प्लानेट भएको हुनाले त्यसमा तपाईँलाई समस्या क्रिएट गर्छ।
अँ
त्यसै गरी हजुरको 1 भनेको सूर्य ग्रह हो, हजुरको मूलाङ्क अथवा भाग्याङ्क सूर्य ग्रहसँग रुल भएको छ। तपाईँ शनि ग्रहको कलर जस्तो ब्ल्याक कलर लिनुभयो, 8 नम्बरको इन टोटलमा आउने गाडी नम्बर 8 लिनुभयो भने त्यसमा तपाईँलाई स्ट्रगल क्रिएट गर्छ अथवा विभिन्न किसिमका लसहरू, काममा ढिलाइ हुने, हामीले कुनै ठाउँमा जाँदाखेरि कहिले बिग्रिदिने, यी कुराहरू चाहिँ एन्टी प्लानेट परेको बेला यस्तो किसिमको समस्याहरू हामीलाई क्रिएट हुन्छ। त्यसले गर्दा हामीले एन्टी प्लानेट, एन्टी कलर भएको, एन्टी नम्बर भएको कुराहरूलाई चाहिँ एभोइड गरेर आफ्नो फेभरेबल नम्बर लिने अथवा लक्की नम्बरहरू लिन सक्यो भने त्यसको चाहिँ रिजल्ट पनि राम्रो हुने र हाम्रो सफलताको लागि पनि एकदम हेल्प हुने हुन्छ। र न्युट्रल नम्बरहरू चाहिँ हामीले अब मिलेन, हाम्रो चोइसको कलर परेन भने कहिलेकाहीँ न्युट्रल नम्बरहरू पनि हुन्छन्, त्यो न्युट्रल नम्बरसम्म हामीले लिन सक्छौँ। तर एन्टी नम्बर चाहिँ हामीले प्रयोग गर्नु भनेको घातकै हुन्छ।
मेरो स्कुटरको नम्बर एन्टी पऱ्यो क्या जस्तो लागिरहेछ।
त्यो त इभ्यालुएसन गर्नुपर्छ। र यस्तो हुन्छ, जस्तो हजुरको लागि एन्टी भएको कुरा अरूलाई फेभरेबल हुन्छ नि त।
घरि के हुन्छ घरि के हुन्छ। अँ
जस्तो मानौँ न, हामीले अहिले एन्टी भनेको शनि नम्बर 8 नम्बर हामीलाई एन्टी पऱ्यो होइन, तर कसैको फेरि शनि भाग्याङ्क रहेछ भने उसको लागि ब्लेसिङ हुन्छ कि। त्यही भएर नवग्रहको खेल भनेको सबलाई एकनासको हुँदैन नि त, ग्रहले त सबलाई ब्यालेन्स मिलाएको छ।
ब्लेसिङ भयो। अँ
हजुरलाई कालो मन पर्दैन भने अर्कोको भाग्य कालोबाटै चम्किने पनि हुन्छ कि।
अँ अँ
त्यसले गर्दा ग्रहको अथवा कलरको कुनै पनि ग्रह नराम्रो होइन र कुनै पनि कलर पनि नराम्रो होइन, तर हामीलाई के राम्रो हुन्छ भन्ने कुरो चाहिँ न्युमरोलोजी हेरेर हजुरको मूलाङ्क, भाग्याङ्क, कुवा नम्बर, लक्की नम्बरहरू हेरेर लिन सक्यो भने हाइली सक्सेस हुने र राम्रो हुने हुन्छ।
भनेपछि एउटा मान्छेले अब आफ्नो मूलाङ्क भाग्याङ्क पनि थाहा भयो, लकी नम्बर पनि थाहा भयो, के के गर्नुपर्छ भन्ने थाहा भयो।
हजुर हजुर,
अब उसले त्यो लिँदाखेरि चाहिँ त्यो अनुसारको सक्सेस, त्यो अनुसारको राम्रो हुँदै जान्छ उसलाई।
100% तपाईँमा कन्फिडेन्ट बढ्छ। पहिलो कुरो मैले यसो गरेको छु, मेरो मूलाङ्क अथवा भाग्याङ्क देखाएर मैले गरिरहेको छु भन्ने खालको उसमा आफैमा कन्फिडेन्ट बढ्यो।
अँ अँ अँ
मेन्टली ऊ त्यसै पनि कन्फिडेन्ट बिल्डअप भइसक्यो होइन, इनर्जी लेभल उसमा हाई हुन्छ।
यो नि हाम्रो इमोसन। अँ
अब हिजोसम्म तपाईँमा केही के गर्ने कसो गर्ने भनेर एउटा कन्फ्युजन स्टेट थियो भने तपाईँलाई मैले मानौँ न कोही व्यक्ति गौशाला जानु छ होइन, गौशाला जानु छ भने हजुरले कोटेश्वरबाट पनि जान सक्नुहुन्छ, माइती घरबाट जान पनि सक्नुहुन्छ, ज्ञानेश्वरबाट पनि जान सक्नुहुन्छ होइन।
अँ अँ
तर हाम्रो काम के हो भने छोटो समयमा कम कस्टमा टाइमली कसरी पुग्न सक्छ भन्ने कुरो चाहिँ हामीले वे देखाउने हो नि त। ज्योतिषको काम त्यो हो कि बाटो त सबले देखा हुन्छ, तर सही तरिकाले टाइममा र सक्सेस पाउने बाटो चाहिँ हाम्रो उद्देश्य चाहिँ हाम्रो तपाईँहरूलाई चाहिँ त्यो बाटो देखाउने हुनाले त्यो नम्बरहरू, त्यो ग्रहहरूको इभ्यालुएसन गरेर जीवनमा यो कुराले चाहिँ समस्या छ, यो कुरा तपाईँको राम्रो पक्ष हो।
अँ
त्यही भएर हामीले मेडिटेसन गर्नुपर्ने कारण के हो भने मेडिटेसन गरेपछि एउटा कुरामा फोकस हुन्छ।
अँ
फोकस भइसकेपछि तपाईँलाई के हुन्छ भने सेल्फ अवेरनेस, आफ्नो सेल्फ रियलाइजेसनको कुराहरू आउँछ। त्यसमा आफूमा विकनेसहरू, स्ट्रेन्थहरू के के हो, म कस्तो व्यक्ति हो, ममा के राम्रो पक्ष छ, के नराम्रो पक्ष छ भन्ने कुरो चाहिँ हामीले मेडिटेसन गरेपछि आफूलाई एकदम शान्त मनलाई बनाइसकेपछि आफ्नो हरेक कुराहरू त्यहाँबाट देखिने, त्यसबाट भाव आउने हुनाले मेडिटेसन गर्दाखेरि त्यो कुराहरू त्यसले प्रभाव पारे जस्तै हामीले चाहिँ अब बाटो देखाइदिउँ तपाईँलाई, यो बाटो जानुहोस् सफलता प्राप्त हुन्छ भनेर देखाएको बाटो हजुर हिँड्नुभयो भने त चाँडो सफलता प्राप्त भयो नि त।
उम्, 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 अँ
तर होइन यो गुरुले भनेको किन मान्ने, म आफ्नो मेहनतले गर्छु भन्नुहुन्छ भने गर्न पाइयो, तर मेहनतले गर्दा हजुरलाई टाइम बढी लाग्न सक्छ, स्ट्रगलहरू क्रिएट हुनसक्छ होइन, समयमा त्यो कुराहरू पुरा नहुन सक्छ नि त होइन। जस्तो तपाईँ बिजनेस गर्नुभएको छ, तपाईँलाई चाहिँ शुक्र ग्रहसँग रिलेटेड कुनै व्यापार गर्नुभयो भने राम्रो हुनेछ, तर तपाईँले गएर शनिको काम गरिरहनु भएको छ, बिजनेस त तपाईँले गर्नुभएको छ होइन, हार्डवेयरको बिजनेस गरिरहनु भएको छ, तर तपाईँलाई चाहिँ यता म्युजिक सेक्टर अथवा रेस्टुरेन्ट लाइन तपाईँलाई सफलता प्राप्त गर्ने ग्रह दिइरहेछ ग्रहले होइन, तर तपाईँ गएर हार्डवेयर खोलिरहनु भएको छ भने मेहनत गर्नुभएको छ, तपाईँमा स्किल छ होइन, बिजनेस गर्ने माइन्डसेट पनि सबै कुरा छ, तर त्यो लेभलमा जति तपाईँलाई यता शुक्रबाट आउने ब्लेसिङको आधारमा जति सफलता हुनुपर्ने हो त्यो लेभलमा चाहिँ त्यहाँ सफलता हुँदैन।
अँ। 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 हुँदैन।
हाम्रो उद्देश्य चाहिँ तपाईँ यता सिफ्ट हुनुहोस्, यो बाटोमा जानुहोस्, चाँडो सफलता प्राप्त गर्नुहोस् भन्ने नै हो।
अँ। मेन भनेको गाइड जस्तो काम गर्ने भयो।
गाइड हाम्रो काम भने ज्योतिष भनेको वास्तवमा गाइड नै हो कि हरेक व्यक्ति आफैमा ज्योतिष हुनुपर्छ कि भनेको मतलब तपाईँको ग्रहहरू कस्तो छ, म के हो, मैले के गर्नुपर्ने भन्ने कुरा चाहिँ हामी आफूले चिन्न नसकेर हामी ज्योतिषबाट जानुपर्ने हो नि त।
अँ। अँ।
तपाईँले आफूले आफूलाई चिन्नुभयो, आफ्नो विकनेस स्ट्रेन्थ कुराहरू तपाईँ फाइन्ड आउट गर्नु सक्नुभयो भने तपाईँले त्यो पक्षमा अगाडि बढ्न सक्नुहुन्छ। तपाईँ एकदम बिजनेस माइन्डसेटको मान्छे हुनुहुन्छ होइन, चेन्ज खोज्ने मान्छे हुनुहुन्छ, जहाँ गयो तपाईँले जे कुरा पनि कन्भिन्स गरेर व्यापार गर्न सक्नुहुन्छ, बिजनेस गर्न सक्नुहुन्छ, सामान सेल गर्न सक्नुहुन्छ। तर तपाईँलाई ब्याङ्कमा लगेर क्यासमा राखिदियो भने तपाईँको त्यो रिजल्ट आउँछ त? तपाईँलाई मजा पनि आउँदैन, मन पनि लाग्दैन नि।
मन पनि लाग्दैन।
हो, त्यही भएर हाम्रो बिजनेसमा पढ्दा पनि के हुन्छ भने राइट म्यान राइट प्लेस भनिन्छ कि तपाईँ सही मान्छे सही ठाउँमा पर्नुभयो भने मात्रै त्यसको रिजल्ट राम्रो आउँछ, प्रोडक्टिभिटी बढ्छ, इफेक्टिभनेस त्यसको आउँछ।
अँ, अँ।
त्यसै गरी तपाईँको ग्रहको आधारमा, तपाईँको मूलाङ्क र भाग्याङ्कको आधारमा, तपाईँको स्वभावको आधारमा, तपाईँको चाहनाको आधारमा कर्म गर्नुभयो भने बल्ल अनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ जुन लेभलमा पाउनुपर्ने। तर तपाईँले होइन म देखाउँदिनँ, म त मेहनत गर्ने मान्छे भनेर आफ्नो सुरले आफ्नै तालले गर्नुभयो भने तपाईँ कर्म गर्नुहुन्छ, रिजल्ट पनि आउँछ, तर यो लेभलमा जति आउनुपर्ने त्यति लेभलमा आउँदैन।
अँ। अँ।
त्यसको लागि चाहिँ हामीले न्युमरोलोजी, एस्ट्रोलोजी, वास्तुहरूको इभ्यालुएसन गरेर हामीले हाम्रो यो नेपालमा मात्र यो कुराहरूलाई इभ्यालुएसन गरेर ठान्छौँ, तर इन्टरनेसनल लेभलमा पनि, अन्तर्राष्ट्रिय जगतमा पनि यो न्युमरोलोजी भनेको खास चाइनामा प्रतिपादित भएको है। सबैभन्दा बढी यसको टोटल नम्बर आउँछ 6 होइन। 6 भनेको लग्जरी, जुन भौतिक सुख सुविधा चाइना छ नि, चाइना भनेको त भौतिक सुख सुविधा बिजनेसको लागि सबभन्दा राम्रो हो।
चाइनाको नामको?
यो लोसो ग्रिडमा एउटा फर्मेट छ, त्यो फर्मेटमा चाहिँ 6 आउँछ कि जताबाट जोडे पनि शुक्र ग्रहको ब्लेसिङ छ कि, त्यसले गर्दा चाइनामा बिजनेसको लागि एकदम बेस्ट भएको कारण त्यो हो कि।
अँ। ए ए। अँ।
जस्तो अमेरिकाको 1 आउँछ, अमेरिकाको नेम न्युमरोलोजी अनुसार युएस 1 आउँछ होइन, त्यो भनेको चाहिँ जहिले पनि लिडर, यस विश्व जगतमा लिडर छ।
अँ। अँ।
इन्डियाको 3 आउँछ, 3 भनेको गुरु बृहस्पतिको ब्लेसिङ, खालि ज्ञान गुण धर्म आध्यात्म कुराहरू चाहिँ के हुन्छ त्यहाँ बढी छ नि त होइन।
अँ। उम्।
आइटीको सेक्टरमा, ज्ञानको कुराहरूमा, नलेजको कुराहरूमा चाहिँ इन्डिया पहिलेदेखि नै अगाडि छ।
उम्, उम्।
त्यसले गर्दा प्रत्येक देशको नेम, जस्तो नेपालमा राहु ग्रहको रुल भएको छ कि, नेपालको नेमबाट आउँछ 4 आउँछ कि 4 यहाँ।
अँ। अँ, अँ।
त्यही भएर जो अगाडि पुग्छ, जो ठाउँमा पुग्छ, उसमा चाहिँ आफ्नो लागि बढी सोध्छ कि। राहुको काम के हो भने सेल्फ बढी सोच्ने कि। त्यहाँ पुग्ने नेताहरू माथि गइसकेपछि किन मान्छेहरू स्वार्थी हुन्छ भन्दाखेरि हाम्रो देशको नेम न्युमरोलोजीमा पनि उहाँ 4 आइरहेछ कि। त्यसले गर्दा राहुको स्वभाव भयो, राहुले चाहिँ पर्सनालिटी डेभलप गर्ने, आफ्नो ग्रोथ गर्ने, आफ्नो बारेमा सोच्ने हुनाले आफ्नै कार्यकर्ता, आफ्नै साथीभाइ, आफ्नै इष्टमित्र बारेमा बढी सोच्दाखेरि आज देश ब्याकवर्ड भइरहेछ, पछाडि गइरहेछ।
उम्।
त्यस्तै हामीले पनि आफ्नो ग्रहहरू चाहिँ नेम न्युमरोलोजी, मोबाइल न्युमरोलोजी होइन, प्रोनोलोजी, यो सब एनालाइसिस गरेर त्यसको चाहिँ एलाइनमेन्ट मिलाउन सक्यो भने ग्रोथ र सक्सेसको लागि चाहिँ एकदम हेल्प हुन्छ,
भनेपछि त कन्ट्रीको नेमले पनि कन्ट्रीभित्रको मान्छेहरूलाई इफेक्ट गर्दो रहेछ नि त।
इफेक्ट परिरहेछ। त्यही भएर अहिले इन्डियामा अब हामीले नाम चेन्ज गर्ने कुरा आइरहेछ कि उनीहरूले 6 ल्याउनलाई कोसिस गरिरहेछ कि इन्डिया भारतबाट फेरि 6 आउँछ कि, भारत नाम राख्यो भने चाहिँ उनीहरूको 6 आउँछ।
त्यस्तै भनेपछि त अँ। इन्डियाले? ए।
अब भारत नाम राख्ने भनेर कुरा बेला बेलामा प्रसङ्ग आइरहेको, यो चाहिँ नेम न्युमरोलोजीबाट चाहिँ 6 आउँछ।
अँ।
त्यसले चाहिँ जुन भौतिक सुख सुविधाको लागि ब्लेसिङ प्राप्त हुन्छ, पैसा।
पैसा आउँछ।
अहिलेको समय त भौतिक दुनियाँ हो नि त, आधुनिक दुनियाँ भनेको त भौतिक सुख सुविधा हो, मनी हो होइन।
अँ। अँ।
जोसँग मनी छ, जोसँग जीवन राम्रो छ, उसैले सफलता प्राप्त गरेको फिल अहिलेको समाजमा छ।
उम्, उम्।
त्यसले गर्दा शुक्र ग्रहको ब्लेसिङ लिनको लागि चाहिँ त्यो कुरा छ भने युएसको अमेरिकाको चाहिँ 1 आउँछ, उसले जहिले पनि लिडरमा बस्ने, नेतृत्वमा बस्ने कारणहरू चाहिँ यसरी भएको छ। त्यसले गर्दा हाम्रो स्वभाव जस्तो हजुरको अब कुन ग्रहसँग रुल भएको मूलाङ्क आउँछ, पक्कै हजुरको स्वभाव त्यो अनुसार नेचर आउँछ, ग्रहको प्रभाव आउँछ पक्कै।
उम्। भनेपछि त अब जस्तो कन्ट्रीको नेमले कन्ट्रीभित्र बस्ने मान्छेहरूलाई पनि इफेक्ट गर्ने भयो भनेपछि हाम्रो प्यारेन्ट्सको नेमले पनि हामीलाई इफेक्ट गर्छ कि नै?
हजुर, प्रभाव। अब डाइरेक्टली अब प्यारेन्ट्सको नेम भनेको प्यारेन्ट्ससँग रिलेटेड बढी हुन्छ होइन।
अँ।
जस्तो अब भने नि 1 र 8 को कम्बिनेसन, 3 र 6 को कम्बिनेसन, 2 र 4 को कम्बिनेसन, यस्तो एन्टी प्लानेटहरूको उहाँलाई परेको प्रभावले चाहिँ उहाँमा आएको स्ट्रगलको प्रभाव त हाम्रो जीवनमा पनि पक्कै परिहाल्छ। उहाँले सफलता प्राप्त गर्नुभयो भने हामीलाई हाम्रो जीवन सफलता प्राप्त गर्नलाई हामीलाई सहज हुन्छ।
उम्, उम्,
उहाँलाई स्ट्रगल क्रिएट भयो भने हामीलाई पनि स्ट्रगल हुन्छ।
उम्,
उहाँले जुन लेभलमा सफलता प्राप्त गर्नुभयो भने त हामीलाई ब्लेसिङ त पक्कै आउँछ नि एउटा परिवारमा।
अँ,
त्यही भएर बुबा आमाको, श्रीमतीको हामीले कम्प्ल्यारिटी चार्ट हेर्दाखेरि बुवा आमाको र श्रीमान श्रीमतीको चाहिँ बढी हेरिन्छ, किनभने त्यसमा चाहिँ के हुन्छ भने डाइरेक्ट अलवेज हामी सबैभन्दा बढी समय उहाँहरूसँग बिताउँछौँ।
उम्, उम्, उम्,
र अर्को भनेको बिजनेस पार्टनर अथवा साथी, तपाईँको साथी कस्तो छ, तपाईँको सङ्गत कस्तो छ र तपाईँको बिजनेस पार्टनर कस्तो छ, त्यो व्यक्तिको चाहिँ स्वभाव, त्यो व्यक्तिको मूलाङ्क र भाग्याङ्क चाहिँ तपाईँको बिजनेसमा, तपाईँको जीवनमा र तपाईँको डिसिजनमा प्रभाव पार्ने हुनाले त्यही भएर तपाईँसँग भएको साथी अथवा बिजनेस अथवा घरमा को व्यक्ति छ, एन्टी प्लानेट परेको व्यक्तिहरूसँगको डिसिजन लिँदा, उसँग सल्लाह लिँदा तपाईँलाई स्ट्रगल क्रिएट हुन्छ भने तपाईँलाई ब्लेसिङ भएको नम्बरहरू भएको व्यक्तिहरूसँग बिजनेस पार्टनर गर्नुभयो होइन, तपाईँले साथी बनाउनु भयो भने तपाईँलाई त्यो किसिमको रिजल्ट आउँछ।
अँ, अँ, उम्,
त्यही भएर हुन्छ नि साथीको सङ्गतले पनि हाम्रो डिसिजनमा प्रभाव पार्छ, अथवा विवाह भइसकेपछि श्रीमती आएपछि श्रीमतीको ब्लेसिङले पनि होइन राम्रो नराम्रो हुने कुराहरू आउँछ।
अँ, उम्,
यो कुराहरू भनेको चाहिँ कम्प्लेबिलिटी चार्ट एनालाइसिस हुन्छ, त्यो कुराहरूबाट चाहिँ प्रभाव परिरहेको हुन्छ। त्यसबाट ब्लेसिङ पनि हुनसक्छ अथवा नेगेटिभ इम्प्याक्ट पनि पर्न सक्छ।
उम्,
कस्तो किसिमको व्यक्ति हामीसँग इनर्जाइज हुन्छ, इनर्जी कनेक्ट हुन्छ, त्यो आधारमा चाहिँ हाम्रो जीवन र डिसिजनमा प्रभाव पार्छ।
अँ। यसमै अब कुनै सिङ्गरले उहाँलाई पनि कुनै इन्स्ट्रुमेन्ट फाप्ने नफाप्ने त्यस्तो हुन्छ कि नै?
हजुर, अब जस्तो वास्तुमा के हुन्छ भने हजुरको पञ्चतत्त्वको आफआफ्नो सेपहरू हुन्छ कि, पञ्चतत्त्वमा आफआफ्नो सेप भएको जस्तै, जस्तो मङ्गल ग्रह भएको मान्छे छ भने उसलाई ट्रायङ्गल सेप भएको राम्रो भयो, कुरो बुझ्नुभयो नि।
उम्, अँ,
जस्तो तपाईँको मूलाङ्क अथवा भाग्याङ्क मङ्गल ग्रहसँग रुल भएको छ भने मङ्गल ग्रहको ऊर्जा भनेको साउथ डाइरेक्सन हो कि, साउथ इस्ट र साउथ डाइरेक्सन हो, फायर एलिमेन्ट हो।
अँ, उम्,
त्यो मान्छेले चाहिँ रेड कलरको गिटार बजाउने होइन, ट्रायङ्गल सेप भएको छ भने इन्स्ट्रुमेन्टहरू त्यो बजाउने, त्यो खालको ब्लेसिङ लिन सक्यो भने त्यहाँबाट सफलता भयो।
उम्,
त्यसले गर्दा प्रत्येक एलिमेन्टको चाहिँ आफ्नो सेप र कलरहरू हुन्छ कि, त्यसलाई जसरी प्रयोग गर्न सकिन्छ त्यो अनुसारको हामीलाई रिजल्ट आउने हुनाले सिङ्गिङ क्षेत्रमा लागेको मान्छेहरूले पनि कुनै वाद्य त्यसको आकारको आधारमा, सेपको आधारमा पनि त्यसलाई प्रभाव पार्छ।
उम्, सेप र कलरको आकारमा।
हजुर,
त्यसले पनि उहाँहरूको चाहिँ अब जुन म्युजिक छ त्यसलाई चाहिँ फरक चाहिँ पार्ने भयो।
हजुर, फरक पर्छ। जस्तो रेड कलरको इन्स्ट्रुमेन्टहरू छ भने अलि इनर्जेटिक हुने, हाई भाइब्रेसनवाला होइन, फास्ट ट्र्याकको गीतहरूलाई त्यसले प्रभाव पार्छ भने हजुरसँग व्हाइट कलरको छ भने होइन, त्यसले अलिक सफ्ट खालको कुराहरू, जस्तो सरस्वती माताको हामीले बजाएको देख्छौँ नि, प्रायः त सेतो देखिन्छ नि, त्यो सफ्ट खालको हो नि त होइन, त्यो सफ्ट खालको सङ्गीतको लागि त्यो हामीले वीणा देख्छौँ होइन।
अँ, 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 अँ,
अब कोही गिटारहरू हुन्छ, गिटारमा त व्हाइट कलर पक्कै हुँदैन होइन, गिटारमा विभिन्न किसिमका रेड कलरको कुराहरू होइन, अन्य कलर बढी देखिन्छ।
अँ,
त्यो कुराहरूमा चाहिँ अलिकति त्यो खालको इनर्जीहरू फ्लो बढी हुनाले प्रत्येक इन्स्ट्रुमेन्टको आफ्नो कलर, आफ्नो सेपहरू हुन्छ। मात्र कलरले मात्र नभएर सेपले पनि फरक पार्छ होइन। तर त्यसको आउने साउन्डको भाइब्रेसन कस्तो छ, हाई इनर्जी खालको छ कि लो सफ्ट खालको छ कि, त्यो इनर्जीको लेभलहरूले पनि हामीलाई आफ्नो ग्रह, आफ्नो वास्तु, यो कुराहरूले प्रभाव पारिरहेको हुन्छ।
उम्। ओके, भनेपछि त यहाँ त धेरै कुरा रहेछ त है यो त।
धेरै डेप्थ छ। अध्ययन गर्दा, डेप्थ लेभलमा बुझ्दा र बुझेर काम गर्दा हामीले सफलता पनि प्राप्त गर्छौँ र त्यसै नदेखाई आफ्नै हिसाबले गर्दा पनि हामीले केही मात्रामा सफलता त प्राप्त गर्छौँ।
अँ,
तर सबै कुरा यो कुराहरू बुझ्दाखेरि त हामीले कति डेप्थ छ हेर्नुहोस् न, कलर छ, सेप छ होइन, तपाईँको विभिन्न मन्त्र छ, यन्त्र छ, तपाईँलाई कुन कुन तरिकाले चाहिँ तपाईँलाई चाहिन्छ, यन्त्रबाट, मन्त्रबाट, भोगबाट होइन, कलरबाट, क्रिस्टलबाट, रुद्राक्षबाट, हजुरलाई प्रत्येक कुराबाट चाहिँ तपाईँलाई प्लान्टहरूबाट
उम्, अँ, अँ, उम्, उम्, उम्,
है, यी विभिन्न कुराहरूबाट चाहिँ तपाईँको जीवनमा इनर्जी बढाउने, घटाउने, कुन लेभलको हामीले लिने नलिने, एन्टी कुराहरू के हो, फेभरेबल कुरा के हो, भाग्याङ्क कसरी बलियो हुन्छ भन्नको लागि चाहिँ हामीले विभिन्न कलरहरू, सेपहरू, मेटलहरू युज गरेर त्यसलाई प्रयोग गरेर चाहिँ हाम्रो जीवनमा चेन्ज ल्याउन सक्छौँ।
अँ। भनेपछि यो त सबै कुरा त अहिले यो चलिरहेको ल अफ एट्र्याक्सन, म्यानिफेस्ट सबै यही कुरा त रहेछ नि त, होइन त?
हो, मेनिफेस्टेसन, अफर्मेसन सबै यही हो। यो सब आध्यात्म र भौतिक जगत भनेको त एकदम नङ र मासु हो कि।
अँ,
तपाईँले भौतिक जीवनमा एकदम सफलता प्राप्त गर्नुभयो भने पनि तपाईँ जबसम्म मन, विचार, आत्मा शान्त हुँदैन तबसम्म तपाईँले सक्सेस पाउनुहुन्न कि, सक्सेस फिल हुँदैन कि।
अँ,
हामीले सङ्गीत क्षेत्रमा लाग्छौँ होइन, विभिन्न बिजनेस गर्छौँ, विभिन्न कुराहरू गरिरहेका हुन्छौँ, तर जबसम्म तपाईँलाई इनर ह्याप्पिनेस हुँदैन, जबसम्म तपाईँ मनमा शान्ति हुँदैन, तबसम्म हामीले रियल ह्याप्पिनेस नभइकन हामीले सफलता प्राप्त गरेको महसुस हुँदैन कि।
अँ, अँ, अँ। यो चाहिँ के कुराले हुने हो? जस्तै कोही मान्छेहरू हुन्छ नि त, हेर्दाखेरि त अबि यो मान्छे त ठुलो भइसक्यो यार, धेरै प्रगति गरिरहेछ अहिले भन्ने हुन्छ।
हो, हजुर,
उसलाई भेट्यो भने दुःख मात्र हुन्छ क्या उसलाई त्यो।
हो हो, त्यही भएर हाम्रो जीवन भनेको ब्यालेन्स जीवन चाहिन्छ कि।
अँ।
त्यही भएर हामी कुनै एउटा मान्छे सङ्गीतमा लाग्यो होइन, साइन्टिस्ट बन्छ होइन, तर साइन्टिस्ट बन्दाखेरि उसले फोकस कन्सन्ट्रेट एकदम ध्यान 24 आवरमा 18 आवरसम्म उसले दिइरहेको हुन्छ होइन, अथवा कसैले 20 आवर पनि दिइरहेको हुन्छ।
अँ। अँ।
उसको काममा लङ टर्ममा गएर ऊ सफलता त प्राप्त हुन्छ, तर उसको फ्यामिली रिलेसन होइन, फाइनेन्सियल ग्रोथ होइन, सोसल कनेक्सन होइन, मनको शान्ति, स्पिरिचुअलिटीको कुरा, वेल्थको कुरा होइन, जीवनमा त हाम्रो सबै कुरा आवश्यक छ नि त।
बिग्रियो। उम्।
हामी एउटा मानव भइसकेपछि, हामी धरतीमा आइसकेपछि 9वटा प्लानेटमा हामीलाई धन पनि चाहियो, वेल्थ पनि होइन, रियल ह्याप्पिनेस पनि, ह्याप्पिनेसको लागि मात्रै सक्सेसले मात्रै हुँदैन कि, तपाईँको आर्थिक, सामाजिक, पारिवारिक होइन, रोजगारीको कुराहरू, पेसाको कुराहरू, अनि सामाजिक कनेक्टिभिटीको कुराहरू, स्पिरिचुअल आध्यात्मको कुराहरू, यो हरेक कुराहरूमा चाहिँ हामीले जीवनलाई ब्यालेन्स गर्न सक्यौँ भने बल्ल त्यो मान्छे चाहिँ रियल सक्सेस अथवा रियल ह्याप्पिनेस पाउँछ।
उम्। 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 अँ। सक्सेस भयो।
र रियल ह्याप्पिनेस पाउनको लागि कि त भएको कामलाई मन पराएर गर्नु पऱ्यो, कि त मन परेको काम गर्नु पऱ्यो, पहिलो अप्सन होइन।
अँ। अँ। गर्नु पऱ्यो। अँ।
दोस्रो भनेको चाहिँ आफ्नो यी विभिन्न वास्तु, न्युमरोलोजी होइन, एस्ट्रोलोजी, यी कुराहरूलाई हेरेर म कस्तो व्यक्ति हो र मैले के गर्दा चाहिँ सफलता प्राप्त हुन्छ, मेरा कमजोरी के हुन्, राम्रा पक्ष के हुन्, त्यसलाई इभ्यालुएसन गरेर अगाडि बढ्नु पऱ्यो।
उम्। उम्।
कि त सेल्फ आफूले आफूलाई इभ्यालुएसन गर्न सक्नु पऱ्यो, कि आफूले आफूलाई म यस्तो हो, मैले यो गर्छु, म यसमा चाहिँ एकदम डेडिकेट भएर गर्छु होइन, मलाई यो प्यासन छ, मेरो रहरको यो विषय भनेर लाग्यो भने उसले सफलता नपाए पनि उसमा आफ्नो एक किसिमको मैले चाहेको कुरा गरेँ भन्ने खालको ह्याप्पिनेस हुन्छ होइन।
उम्। अँ।
तर इन टोटलमा समग्रमा जुन हामीले रियल ह्याप्पिनेस खोज्छौँ त्यसको लागि चाहिँ 9वटा प्लानेटको ब्लेसिङ सबै जीवनमा health, wealth, relation, name, fame, growth हरेक कुरालाई चाहिँ ब्यालेन्स मिलाएर अगाडि बढ्यौँ र सेवा होइन, अरूको लागि बाँच्ने, अरूको लागि हित गर्ने होइन, त्यो कुराहरूमा जोडिन सक्यौँ भने बल्ल रियल ह्याप्पिनेस प्राप्त हुन्छ हामीलाई जीवनमा।
अँ। उम्। म नि लाइफको चाहिँ मान्छेहरूको गोल चाहिँ त्यही हो जस्तो लाग्छ क्या।
अल्टिमेट गोल, तपाईँ धन कमाउनुहोस्, नेता बन्नुहोस्, बिजनेसम्यान बन्नुहोस्, अन्तिम के हो त?
गोल चाहिँ ह्याप्पिनेस हो।
कति कमाएपछि के चाहियो? त्यसपछि परिवार चाहियो, रिलेसन चाहियो, छोराछोरी राम्रो चाहियो होइन, आफन्तले रेस्पेक्ट गरिदियोस्, आफन्तले माया गरोस् होइन, सोसियल नेटवर्क पनि होस्, हरेक कुरो सबै चाहिन्छ।
उम्। उम्।
तर त्यो भएपछि तपाईँलाई के हुन्छ त भन्दा ह्याप्पिनेस हुन्छ।
ह्याप्पी।
अनि ह्याप्पिनेस अल्टिमेट गोल हो क्या हाम्रो जीवनको।
अँ।
त्यसले गर्दा कर्म भनेको हामीले सबै आफ्नो रहर, चाहना, प्यासनको हिसाबले, ग्रहको हिसाबले गर्छौँ, तर ह्याप्पिनेस चाहिँ अल्टिमेट गोल हो।
उम्।
कुनै पनि व्यक्तिको त्योभन्दा अरू कुनै पनि गोलै छैन कि हाम्रो जीवनमा।
उम्।
तपाईँ जुनसुकै व्यक्तिलाई सोध्नुहोस्, तँलाई के चाहियो? रोजगारी चाहियो। रोजगारी भएपछि के हुन्छ? पैसा हुन्छ। पैसा भएपछि के हुन्छ? मैले भनेको कुरा खान पाउँछु, लाउनु पाउँछु। त्यो भएपछि के हुन्छ? फर्दर क्वेसन गर्दै जानुहोस्, why question गर्दै जानुहोस्, अन्तिममा खुसी हुन्छ।
उम्।
खुसी कसरी हुन्छ भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ अरूको सेवा गरेर, माया प्रेमको भावले अरूलाई होइन, कर्म राम्रो गरेर, सत्कर्म गरेर, अरूको मन नदुखाएर होइन, मानवलाई मात्र नभएर पशु पन्छी, यो इन्भाइरोमेन्टमा रहेका पञ्चतत्त्व, जल, जमिन होइन, वायुहरू, बोट बिरुवाहरू हरेकसँग चाहिँ हामीले एलाइनमेन्ट गरेर हरेक कुरा चाहिँ पञ्चतत्त्वबाट बनेको, हामी पनि पञ्चतत्त्वबाट बनेको हो होइन।
उम्। उम्। उम्।
बोट बिरुवा, जनावर हरेक कुराहरू चाहिँ यो रिलेटेड छ, हरेकको अस्तित्व आफआफ्नै छ, हरेकको भ्यालु छ होइन।
उम्।
यो कुरा जब रियलाइज हुन्छ तब हामीले कसैलाई पनि बायस गर्दैनौँ, कसैलाई हेप्दैनौँ, कसैलाई डोमिनेट गर्दैनौँ र सबलाई एकनासको कुनै गल्ती गरेछ भने पनि उसले यो नजानेर गर्यो होला भन्ने खालको एउटा फर्गिभनेसको थट्सहरू आउँछ होइन, रिसहरूलाई कन्ट्रोल गर्न सक्छ।
उम्। उम्।
यो कुराहरू गर्न सक्यो भने बल्ल मान्छेले चाहिँ रिसलाई कन्ट्रोल गर्यो, सेवात्मक भाव गर्यो, अरूसँग ईर्ष्या गरेन, माया प्रेमले जीवन जिउन थाल्यो, सत्कर्म गर्यो भने अटोमेटिक जीवनमा ह्याप्पिनेस आउँछ।
ह्याप्पी हुने भइगयो त्यसको लागि अरू कुरा चेन्जै गर्नु परेन।
यो सबै कुरा चाहिँ हामीले गरेको कर्महरूको अन्तिम भनेकै ह्याप्पिनेस नै हो।
अब यसमा चाहिँ जुन कुराहरू गर्नुभयो हजुरले, मान्छेले थाहा भयो भने, थाहा हुँदै गयो भने बल्ल हुँदै जान्छ।
हजुर।
मान्छे इटसेल्फ आफूलाई चाहिँ एउटा न्युमरोलोजीको ज्ञान हुनुपर्छ, वास्तुको ज्ञान हुनुपर्छ भन्नुभयो। त्यो ज्ञान चाहिँ कसरी पाउने हामीले?
अब यस्तो छ, अब अहिलेको दुनियाँ भनेको ग्लोबलाइजेसन दुनियाँ छ होइन, अब आइटीको दुनियाँ छ।
अँ।
अहिले तपाईँ एक क्लिक गर्नुभयो भने हरेक कुरा च्याट जिपिटीदेखि लिएर एआईले हरेक कुराहरू निकालिदिरहेको हुन्छ।
अँ।
हामीले चाह्यौँ भने कि ज्ञान जानेकोसँग हामीले सल्लाह लिनु पऱ्यो होइन, कोही पढेको, बुझेको, अध्ययन गरेको, प्र्याक्टिस गरेको व्यक्तित्वहरूसँग तपाईँले कन्सल्ट गरेर उहाँलाई आफ्नो बारेमा के छ, मैले के गर्ने भनेर एउटा जीवनलाई कसरी अगाडि बढाउँदा राम्रो हुन्छ भन्ने हिसाबले हामी ज्योतिषमा जानु भनेको खालि बिग्रेर, सम्बन्ध बिग्रेर, आर्थिक अवस्थाको कमजोरीको कारणले होइन, पारिवारिक झैझमेलाले मात्र हामी ज्योतिष कहाँ बढी गइरहेको हुन्छौँ।
उम्। उम्। उम्।
तर रियल वास्तवमा मान्छे जानुपर्ने भनेको कुनै पनि व्यक्तिले चाहिँ मैले कसरी अगाडि बढ्दा हुन्छ, मैले के गरी जीवन जिउने, जीवन जिउने कला के हो, म कस्तो व्यक्ति हो, मैले के गर्दा चाहिँ राम्रो हुन्छ होइन, ग्रहहरूले मलाई कस्तो किसिमको बनाएको छ भनेर आफूले आफूलाई चिन्न सक्यो र बुझ्न सक्यो भने बल्ल उसले चाहिँ त्यही अनुसारको अरूलाई बिहेभ गर्छ कि होइन।
उम्।
त्यो कुराहरू चाहिँ हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। यसको लागि चाहिँ हामीले सम्बन्धित विज्ञसँग सल्लाह लिने र आफूले पनि त्यो विषयहरूको अध्ययन गर्न सक्यो। अब हामीसँग टाइम हुँदैन, हाम्रो आफ्नै कामहरू हुन्छ, पेसा व्यवसाय रोजगारीमा हामी बिजी हुन्छौँ। त्यो बेलामा चाहिँ कुनै एउटा सर्टेन राम्रो व्यक्तित्वहरूलाई इभ्यालुएसन गरेर हजुरले देखाउनु भयो, जान्नुभयो, बुझ्नुभयो भने आफ्नो जीवनलाई चाहिँ एउटा दिशा दिन होइन एकदम हेल्प गर्छ। यसलाई देखाएर जसले पनि हामीले न्युमरोलोजी, वास्तुले इनर्जीको एलाइनमेन्ट मिलाउने, हाम्रो न्युमरोलोजी र एस्ट्रोलोजीबाट हाम्रो पर्सनल कस्तो किसिमको ग्रहहरूको ब्लेसिङ छ, यो कुराहरू चाहिँ ब्लेसिङ मिलाएर हामीले जीवनलाई जिउन सक्यौँ, जीवनलाई जिउन जान्यौँ भने बल्ल जीवनमा health, wealth, relation, name, fame, सफलता जुन हामीले चाहन्छौँ र अल्टिमेट गोल भने ह्याप्पिनेस, त्यो कुरा चाहिँ यी कुराहरूबाट प्राप्त हुन्छ।
भनेपछि वास्तु न्युमरोलोजीमा चाहिँ जानै पर्छ भन्ने होइन, तर गयो भने चाहिँ राम्रो हुन्छ होइन त। गाइड पायो, आफूलाई कहाँ के गर्दाखेरि थाहा भयो भने।
अब हजुर भनौँ न, कुनै ठाउँ तपाईँ जान सक्नुहुन्छ, मानौँ गोसाइकुण्ड तीर्थ जानुहुन्छ होइन, रसुवा जानुहुन्छ, तिलिचो जानुहुन्छ, जाने मान्छे त हामी जान्छौँ, तर कोही गएको मान्छे छ होइन, गुगल म्याप छ होइन, कसैसँग गएको व्यक्तिसँग हामीले सोध्यौँ भने त्यहाँ भएका अब्सट्याकलहरू, त्यहाँ के के हुन सक्छौँ, के के साधन लाने, के के कुराहरू लानुपर्छ, सर्टकट कता कता छ, त्यहाँ गइसकेपछि भोलि रुमहरू कस्तो किसिमको पाउँछ, हामीले के खानुपर्छ होइन, लेक लाग्छ कि लाग्दैन, त्यो सबै कुरा एरेन्जमेन्ट गरेर हामी हिँड्छौँ नि।
अँ अँ हो, अँ सर्टकट कता कता छ, अँ उम्, उम्, उम्,
जस्तो पिकनिक जान लाग्यौँ, कहीँ ट्राभल जान लाग्दाखेरि कोसँग जाने, कति पैसा लाने, कति टाइममा आउने होइन, कति को कस्तो कस्तो कुराहरू गर्ने भनेर हामीले प्रि प्लान गर्छौँ।
उम्, उम्, उम्,
त्यस्तै अब जब हाम्रो यस्तो लामो जीवन, यत्रो जीवन छ, जीवनको बारेमा चाहिँ हामीले केही सोचेका हुँदैनौँ होइन।
अँ
जीवनको एउटा पिकनिकको बारेमा हामीले प्लान गर्छौँ, चस्मा लाउने कि कुन प्यान्ट लाउने, कुन गाडीमा जाने, साथीसँग जाने कि बसमा जाने कि होइन, के के खाने, त्यहाँ कुन कुन कुराहरू म्युजिकहरू बजाउने अथवा के के गेमहरू खेल्ने, हामी प्रि प्लानका साथ जान्छौँ।
अँ खेल्ने, अँ
तर हाम्रो जीवनको बारेमा हामी कोही व्यक्ति 80-90% मान्छे विदाउट प्लानमा चलिरहेका छौँ कि।
प्लानिङ गर्दैनौँ। अँ
त्यसले गर्दा जीवनलाई पनि एउटा प्लान वेमा आफूलाई चिनेर, आफूलाई बुझेर यसरी जीवन जिउने हो भन्ने खालको एउटा प्याटर्न पाउनुभयो, दिशा पाउनुभयो भने हजुरले त्यो दिशामा जानलाई, त्यो डाइरेक्सनमा जानलाई, आफूलाई सुधार गर्नको लागि त्यसले ठुलो हेल्प गर्छ।
उम्, अँ जुन तपाईँले 80-90% मान्छेले अहिलेसम्म यो फलो गर्दैन भन्नुभयो नि,
हजुर
हुन त 80-90% मान्छे नै हो सक्सेस नभएको।
हजुर हो।
जुन 10-20% छ सक्सेस हुने मान्छेहरू, उहाँहरू चाहिँ सबैले फलो गरे हुन्छ यस्तो।
उहाँहरूले हजुरले हेर्नुहोला, प्रत्येक हाइली सक्सेसफुल पिपुलको मैले पनि स्टडी गर्दा के देखेको छु भने प्रत्येक व्यक्ति बिहान ब्रह्म मुहुर्तमा उठ्नुहुन्छ, मेडिटेसन एक्सर्साइज गर्नुहुन्छ, एकदमै बढी मात्रामा रिड गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, बुकहरू अध्ययन गर्नुहुन्छ, पढ्नुहुन्छ र उहाँहरूले चाहिँ आफ्नो जीवनलाई, आफ्नो कामलाई, गोललाई फोकस गरेर आफ्नो दिनचर्यालाई चाहिँ अनावश्यक टाइम नदिएर आफ्नो लक्ष्य र गोलहरूमा फोकस भएर काम गर्नुहुन्छ।
अँ अँ उम्, अँ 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 उम्,
यदि हजुरले पनि जीवनमा सफलता चाहनुहुन्छ भने बिहान टाइममा उठ्ने, मेडिटेसन गर्ने, एक्सर्साइज गर्ने, बुकहरू अध्ययन गर्ने, सक्सेसफुल पिपुलका बारे, जीवनहरूको बारेमा, अब्सट्याकलको बारेमा जान्ने र आफू जुन पेसामा लागेका छौँ, जुन पेसा गर्न लागेका छौँ त्यो पेसा व्यवसायहरूको बारेमा अध्ययन गर्ने, रिसर्च गर्ने, त्यसको बारेमा विकनेस, स्ट्रेन्थ कुराहरू फाइन्ड आउट गर्ने र यसरी तपाईँले आफ्नो जीवनमा भएका कुराहरूलाई गर्दै जाने, इम्प्लिमेन्टेसन गर्ने, डिसिजन लिएपछि त्यसलाई लागू गर्ने होइन।
उम्, उम्, उम्,
हामी धेरैजना सपना देख्छौँ, कल्पना गर्छौँ, यो गर्ने त्यो गर्ने, यो पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो भन्छौँ, तर धेरै व्यक्तिहरू चाहिँ हामी कल्पनामा मात्रै डुब्छौँ कि त्यसलाई इम्प्लिमेन्टेसनै गर्दैनौँ।
उम्, उम्,
जसले इम्प्लिमेन्टेसन गर्छ ऊ 70% सक्सेस, जसले इम्प्लिमेन्टेसन गरेको कुरालाई सुधार गर्छ र त्यसलाई चाहिँ अब्सट्याकल हुँदा, डाउनफल हुँदा बाउन्स ब्याक गर्ने माइन्डसेट लिएर अगाडि बढ्छ र जहाँ स्ट्रगलमा पनि उसले अपर्च्युनिटी क्रिएट गर्न सक्छ, अपर्च्युनिटी देख्छ, त्यस्तो व्यक्ति 5% मान्छे मात्रै सफलता प्राप्त गर्छ।
उम्,
त्यही भएर जीवनमा हामीले सफलता चाहन्छौँ, जीवनमा 5%मा पर्न चाहन्छौँ भने आफूलाई डिसिप्लिन मेन्टेन गर्नु पर्यो, अरूको जीवनमा भ्यालु क्रिएट गर्ने खालको प्रोडक्टहरू, सर्भिसहरू हामीले सर्भिस दिन सक्नु पर्यो होइन।
उम्, अँ,
र आफूमा भएका विकनेसहरू, कमजोरीहरू, प्रोडक्टमा, सेवामा भएका कमजोरीहरूलाई सुधार गर्दै समय सापेक्ष के चलेको छ, कुन टेक्नोलोजी आएको छ, कसरी हामीले अगाडि बढ्न सक्छौँ, अहिलेको जनताको, अहिलेको समाजको चाहना के हो, त्यो कुराहरूलाई फिल गरेर उनीहरूको कुराहरूलाई, चाहनालाई मिट गर्न सक्यौँ भने बल्ल हाम्रो जीवनमा चाहिँ सफलता प्राप्त गर्न सजिलो हुन्छ।
उम्।
भनेपछि यो त हरेक फिल्डको लागि युज हुने कुराहरू भयो।
हजुर, त्यही भएर वास्तु, न्युमरोलोजी र एस्ट्रोलोजीहरू चाहिँ हरेक जीवनमा त्यसको ग्रहहरूको प्रभाव र हरेक क्षेत्रमा पर्ने हुनाले हाम्रो सङ्गीत क्षेत्रमा पनि लाग्नुहुने व्यक्तित्वहरूले चाहिँ आफ्नो जीवनमा म कुन सेक्टरमा, कुन खालको, कुन रेन्जको, कुन खालको सङ्गीतमा छौँ, कुन इनर्जी लेभलको हाम्रो सङ्गीत छ, त्यो खालको चाहिँ ग्रहहरूको ब्लेसिङ लिने, इन्स्ट्रुमेन्टहरूलाई कुन डाइरेक्सनमा राख्ने, आफूले पाएको अवार्डहरूलाई कुन डाइरेक्सनमा राख्ने होइन, अपर्च्युनिटी हजुरहरूले पाइरहनु भएको छैन, गाउनलाई अपर्च्युनिटी पाइरहनु भएको छैन भने अपर्च्युनिटीको डाइरेक्सन नर्थ डाइरेक्सनलाई कसरी बुस्ट गर्ने, नेम फेम ग्रोथको लागि चाहिँ चाहिरहनु भएको छ भने त्यसलाई साउथ डाइरेक्सनलाई कसरी राम्रो बलियो बनाउने, साउथ इस्ट डाइरेक्सनमा इन्स्ट्रुमेन्टहरूलाई कुन डाइरेक्सनमा राख्ने भन्नको लागि साउथ इस्ट डाइरेक्सनमा जुन वाद्यवादनहरू हुन्छ त्यसलाई साउथ इस्ट डाइरेक्सनमा राख्ने होइन, गेनहरू अब कम हामीले म्युजिकहरू बजाएपछि हजुरलाई प्रफिटहरू गेनहरू चाहिन्छ भने त्यो गेनहरूको लागि प्रफिटहरूको लागि वेस्ट डाइरेक्सनलाई बलियो बनाउने। यसरी हामीले म्युजिक सेक्टरमा पनि कुन खालको गीत गाउने, कुन म्युजिक एरेन्ज गर्ने भन्ने कुराको लागि पनि डाइरेक्सन वाइज र ग्रहको आधारमा त्यसलाई बनाउने र हामीले आफ्नो जीवनलाई पनि, आफ्नो कर्महरूलाई, आफू बस्ने बजाउने ठाउँहरूलाई, साधनहरूलाई पनि कहाँ राख्ने, यन्त्रहरूलाई, त्यो कुराहरू पनि एलाइनमेन्ट गरेर वास्तु मिलाएर हामीले राख्न सक्यौँ भने त्यसबाट हामीले सफलता प्राप्त गर्न हेल्प हुन्छ।
हुन्छ। इन्स्ट्रुमेन्टहरू चाहिँ कुन डिरेक्सनमा राख्दा ठिक हुन्छ त?
हजुरलाई त्यही हजुरको इन्स्ट्रुमेन्ट बेसिकली इलेक्ट्रिकसँग जोडिएको इन्स्ट्रुमेन्टहरू चाहिँ साउथ इस्ट डाइरेक्सनमा राख्दा सबभन्दा बेस्ट हुन्छ होइन। जस्तो रियाज गर्नुपर्ने कुराहरू, हजुरले भोकलको कुराहरू रियाज गर्ने कुराहरू छ भने नर्थ इस्ट डाइरेक्सनमा बसेर हजुरले गर्नुभयो भने भिजन, क्लियरिटी, प्युरिटीको डाइरेक्सन त्यो हो, त्यो डाइरेक्सनमा बसेर चाहिँ रियाज गर्नुभयो, प्र्याक्टिस गर्नुभयो भने त्यसले चाहिँ राम्रो रिजल्ट आउँछ।
जुन अवार्डहरूको पनि डिरेक्सन हुन्छ भन्नुभयो?
हजुर, अवार्डहरू सबै सर्टिफिकेटहरूलाई चाहिँ हामीले इस्ट डाइरेक्सनमा चाहिँ राख्नुभयो भने त्यसले राम्रो देखाउँछ, ऊर्जा राम्रो आउँछ,
त्यो भयो भने चाहिँ फेरि अझै अवार्ड पाउने अपर्च्युनिटी आउने हो।
अवार्ड अझै थपिन्छ कि।
ए।
अब हाम्रो अफिसमा लकरहरूको डाइरेक्सन हुन्छ होइन, लकरहरूको डाइरेक्सनमा चाहिँ त्यहाँ त्यो भनेको चाहिँ कम्पाउन्डिङ हुने डाइरेक्सन छ कि, त्यो डाइरेक्सनमा चाहिँ लकर राख्यो भने क्यास फ्लोहरू, पैसाहरू जे राखिन्छ त्यो मल्टिप्लाई भएर आउँछ कि, त्यसले गर्दा त्यस्तो डाइरेक्सनमा त्यो कुराहरू राख्ने। यसरी वास्तवमा विभिन्न जीवनमा विभिन्न पेसा व्यवसाय रोजगारीका साथसाथै हामीले म्युजिकसँग रिलेटेड कुराहरूलाई पनि मिलाउन सक्यो, एरेन्जमेन्ट मिलाउन सक्यो, त्यसको ग्रहहरूको ऊर्जा लिन सक्यो, ब्लेसिङ लिन सक्यो होइन भने त्यसबाट चाहिँ हामीले म्युजिक सेक्टरमा पनि, म्युजिक क्षेत्रमा पनि सफलताको लागि हामीलाई हेल्प हुन्छ।
भनेपछि म्युजिकमा पनि अब इन्स्ट्रुमेन्ट कता हाल्ने, त्यसपछि कहाँ बसेर चाहिँ रियाज गर्ने, कहाँ बसेर चाहिँ म्युजिक लेख्ने, कुन म्युजिकको लागि कुन डिरेक्सन छ, त्यो नि सबै छ डिफाइन।
बज्छ। हजुर हजुर, त्यसको पनि एनालाइसिस हुन्छ, सबै हुन्छ।
अनि इन्स्ट्रुमेन्ट पनि भयो, इन्स्ट्रुमेन्टमा तपाईँको कलर पनि भयो, कलर साथै सेप पनि भयो।
हजुर, सेपको कुन सेपको छ, कुन कलरको छ होइन, कुन साउन्ड भाइब्रेसन खालको छ, हाई पिचको छ कि लो पिचको छ कि कस्तो किसिमको त्यो साउन्ड आउँछ, त्यसको साउन्डको डाइरेक्सनहरू पनि हुन्छ यो। त्यसरी सबै कुराहरू एनालाइसिस गरेर हामीले मिलाउन सक्छौँ।
यो चाहिँ हाम्रो अरू फिल्डमा पनि युज हुने भयो नि त यो सबै कुरा।
यो सबै कुरा वास्तु, न्युमरोलोजी, एस्ट्रोलोजी भनेको त हरेक व्यक्तिलाई छ र हामीले म्युजिकसँग जोडिँदाखेरि कुन दिशाहरू चाहिँ के को लागि राम्रो हुन्छ, कसरी गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ हाम्रो यो नेपाल म्युजिक सो भएको हुनाले, म्युजिकसँग रिलेटेड भएको हुनाले मैले म्युजिकको बारेमा हजुरलाई कनेक्ट बढी गरेको।
जस्तो हजुरको एउटा टिकटकमा चाहिँ तपाईँले लाइक यो टाउकोमा के पिरामिड राखेर हिँड्नुभएको देखाएको थिएँ, त्यो चाहिँ के हो खासमा?
त्यो कस्तो भने त्यो मेडिटेसन पिरामिड भन्छ त्यसलाई।
अँ।
त्यो मेडिटेसन पिरामिडले चाहिँ हजुरको कस्मिक इनर्जी जहिले पनि नर्थ इस्ट डाइरेक्सनबाट आइरहेको हुन्छ, त्यो इनर्जीलाई चाहिँ एक ठाउँ केन्द्रित गरेर त्यसलाई चाहिँ फोकस गर्नको लागि चाहिँ त्यो मेडिटेसन पिरामिड लगाइन्छ र त्यसले चाहिँ हामीलाई ध्यान गर्नको लागि र मेडिटेसनको लागि चाहिँ त्यसले एकदम चाँडो मेडिटेसनमा जानलाई, ध्यानमा जानको लागि र फोकस हुनको लागि त्यसले हेल्प गर्छ।
अँ। अँ। त्यस्तो फिल भएको छ हजुरलाई?
भएको छ, म गरिरहेको हुन्छु।
कस्तो खालको एउटा एक्सपिरियन्स सेयर गरिदिनु न।
यस्तो हुन्छ, मेडिटेसन भनेको चाहिँ अब खास सेयरिङ भन्दा पनि त्यो अनुभवको कुरा हुन्छ होइन।
उम्,
हामीले कसरी गर्ने, के हुन्छ भन्नको लागि चाहिँ हामीले कुनै पनि मेडिटेसन गर्दाखेरि जीवनमा ग्रोथको लागि चाहिँ हरेक व्यक्तिले म्युजिक सेक्टर मात्र नभए हरेक जीवनको व्यक्तिहरूले चाहिँ बिहान ब्रह्म मुहुर्तमा उठेर होइन, एउटा शान्त इन्भाइरोमेन्टमा त्यतिखेरको हाई इनर्जी हुन्छ, एकदम पोजिटिभ इनर्जी हुन्छ, त्यो टाइममा चाहिँ हामीले कुनै पनि गोल, फोकस, मेनिफेस्टेसनको कुराहरू, अफर्मेसनहरू गर्न सक्यो भने हामीले त्यो कुराको चाहिँ इनर्जी हाम्रो बडीमा र त्यो दिनभरि त्यो किसिमको एउटा पोजिटिभ इनर्जी होइन, सकारात्मक थट्सहरू, त्यसमा फोकस कन्सन्ट्रेटको कुराहरू र आफ्नो क्षेत्रमा आफ्नो के काम गर्दैछौँ त्यसलाई कसरी मैले राम्रो गर्न सक्छु भन्नको लागि चाहिँ एउटा जसरी हल्लिएको पानीमा हामीले मुहार देख्दैनौँ तर शान्त भएको पानीमा मुहार देख्छौँ, त्यसै गरी जुन व्यक्तिले दैनिक रूपमा मेडिटेसन गर्नुहुन्छ उहाँले एउटा फोकस, कन्सन्ट्रेसन, हेल्थको रूपमा, माइन्डको रूपमा हरेक कुरामा चाहिँ त्यसले पोजिटिभ प्रभाव पार्ने हुनाले तपाईँसँग सफ्टनेस हुन्छ, रिस्क कन्ट्रोल हुन्छ, एउटा दिशा पाउनुहुन्छ, जीवनको विकनेस स्ट्रेन्थलाई इभ्यालुएसन गर्न सक्नुहुन्छ र रियल ह्याप्पिनेस के हो, कहाँ कसरी हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँले मेडिटेसनबाट हेल्प हुने हुनाले हामी प्रत्येक व्यक्तिले चाहिँ मेडिटेसन गर्नुभयो चाहिँ एकदम अनिवार्य छ।
उम्, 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 अँ, उम्,
यसले जुन व्यक्तिले गर्नुहुन्छ उहाँले फिल गरिरहनु भएको छ र दैनिक रूपमा उहाँले चाहिँ प्र्याक्टिस गर्नुहुन्छ। यसले चाहिँ एकदम जीवनमा लाभ दिन्छ र हरेक व्यक्तिलाई चाहिँ गर्नु भन्ने म सल्लाह दिन्छु।
मेडिटेसन गर्ने एक्ज्याक्ट टेक्निक चाहिँ के हो?
मेडिटेसन भनेको शान्त बस्ने, शरीरलाई एकदम आनन्द फिल गरेर शरीरलाई कम्फर्टेबल राख्ने, एउटा कुनै आसनमा बस्ने, हजुरले पद्मासन होइन, कुशा जुनसुकै आसनमा पनि बस्न सक्नुहुन्छ।
अँ। अँ। अँ।
यसरी बसेर पनि हजुर मेडिटेसन गर्न सक्नुहुन्छ। तर हजुरको के हुनु पर्यो भने जिउलाई एकदम कम्फर्ट दिने र दुई विभिन्न टेक्निकहरू विभिन्न गुरुहरूले विभिन्न टेक्निक सिकाउनुहुन्छ। ओशोको आफ्नै छ, बुद्धको आफ्नै छ होइन, विभिन्न व्यक्तिहरूले चाहिँ आफ्नो टेक्निक सिकाइरहनु भएको हुन्छ।
उम्।
नर्मल्ली हामीले चाहिँ दुईवटा टेक्निकलाई बढी फलो गर्छौँ। एउटा चाहिँ सासलाई आएको र गएको र अर्को भनेको चाहिँ आज्ञा चक्रमा चाहिँ कन्सन्ट्रेट गरेर हजुरले दुईवटा आँखी भुइँको बिचमा यहाँ थर्ड आई भनिन्छ।
उम्, उम्।
यो थर्ड आईमा चाहिँ शान्त तरिकाले फोकस भएर जिउलाई एकदम स्थिर राखेर त्यसलाई चाहिँ बिस्तारै ध्यान केन्द्रित गर्दै जानुभयो भने त्यहाँ बिस्तारै हजुरले चाहिँ विभिन्न कालो धब्बाहरू, विभिन्न कालो एउटा भागहरू देख्छौँ।
उम्।
बिस्तारै बिस्तारै तपाईँले त्यो कालोमा चाहिँ त्यसैलाई फोकस गर्दै गएपछि तपाईँ आफ्नो भावातीतमा भावमा डुबेर त्यसमा तपाईँ शान्त शान्त भएर विभिन्न किसिमका अब भनिन्छ दृश्यहरू देखिन्छ, देवताहरूलाई सम्झिन्छ, कसैले गणेशलाई, कसैले शिवलाई, कसैले पोइन्टलाई होइन।
उम्, उम्।
यसरी विभिन्न कुराहरू चाहिँ हामीले कसलाई मान्ने, कसलाई बढी रेस्पेक्ट गर्छौँ होइन। कसैले आफ्नै आमा बुवालाई पनि सम्झेर गर्न सकिन्छ, कसैले पोइन्टलाई सम्झेर गरिरहेको हुन्छ, कसैले त्यो देवताहरूको एउटा पिक्चरलाई इमेजिनेसन गरेर गर्न सकिन्छ।
उम्।
तर मेन भनेको चाहिँ सासलाई आएको र गएकोलाई फोकस गर्न सकियो र यहाँ थर्ड आईमा यहाँ बिचमा चाहिँ हामीले केन्द्रित गरेर शान्त तरिकाले बसेर प्र्याक्टिस गर्दै गयो भने त्यसबाट बिस्तारै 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 ध्यान केन्द्रित हुन्छ र जीवनमा फोकस कन्सन्ट्रेसनको पावर चाहिँ बढ्दै जान्छ।
अँ। मेडिटेसन गर्दाखेरि चाहिँ कस्तो फिल हुन्छ?
मेडिटेसन गर्दा त्यही त तपाईँमा एउटा सकारात्मक थट आउने, शरीरमा विभिन्न किसिमका इनर्जीहरू, 7 चक्रा 72,000 नाडीहरू हुन्छ, त्यो नाडीहरूमा चाहिँ एउटा इनर्जीको फ्लो, जस्तो शिव र शक्ति भनिन्छ, मूलाधार चक्रदेखि यहाँ सहस्रार चक्रसम्म हाम्रो 7वटा नाडी हुन्छ।
अँ। अँ। उम्। उम्।
त्यसमा हामीले च्यान्टिङ गरेर होइन, जस्तो मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा र सहस्रार, यसरी 7वटा चक्र हुन्छ र चक्रको आफ्नै कलरहरू, आफ्नै मन्त्रहरू हुन्छ।
उम्। उम्।
त्यो मन्त्रहरूबाट च्यान्टिङ गऱ्यो भने तपाईँको मूलाधार चक्रले स्वास्थ्यको लागि होइन, स्वाधिष्ठान चक्रले तपाईँको प्रजनन क्रियाहरूको लागि, मणिपुर चक्रले कन्फिडेन्ट, आँट, जोस, जाँगरको लागि, हर्ट चक्रले हृदय, माया, प्रेम, करुणाको भाव जागृत गर्नको लागि, विशुद्धि चक्रले बोलेको बाणीहरू, सफ्टनेस, काउन्सिलिङको कुराहरू, राम्रो भोकलहरूको लागि विशुद्धि चक्रलाई एक्टिभेसन गर्न सक्छौँ भने आज्ञा चक्रले फोकस, कन्सन्ट्रेसन, कुनै कुरामा ध्यान केन्द्रित गरेर ध्यानपूर्वक काम गर्नको लागि चाहिँ आज्ञा चक्र एक्टिभ हुनुपर्छ।
उम्। उम्।
र सहस्रार भनेको चाहिँ एउटा इन्लाइटमेन्टको अवस्था हो। नर्मली कोही नर्मल व्यक्तिहरूमा चाहिँ त्यो खालको सहस्रार चक्रसम्म चाहिँ पुग्न गाह्रै हुन्छ।
उम्।
बुद्धत्व प्राप्त गरे बुद्धहरू जस्तो व्यक्तिले मात्र त्यो प्राप्त गरे हुन्छ। त्यसले गर्दा हामीले कम्तीमा शरीरको यो 7वटा चक्रलाई चाहिँ एउटा इनर्जाइज गर्न सक्यो, च्यानलाइज गर्न सक्यो भने हाम्रो शारीरिक रूपमा पनि हामी स्वस्थ हुने र मेन्टल्ली रूपमा पनि पिस हुने हुनाले शरीर र मनलाई चाहिँ कन्ट्रोल गरेपछि हाम्रो आत्मामा चाहिँ एउटा पोजिटिभ थट आउने, पोजिटिभ कर्म गर्ने भावनाहरू आउने, रिसहरू कन्ट्रोल हुने, अरूलाई सेवा गर्ने, अरूको लागि जिउने, आफ्नो यो जीवनको उद्देश्य के हो त्यो कुराहरूलाई फाइन्ड आउट गरेर जीवनलाई जिउने एउटा कला सिर्जना हुन्छ। यसले गर्दा चाहिँ जीवनलाई एउटा बाटो वे चाहिँ एउटा सकारात्मक दिने हुनाले मेडिटेसनले फाइदा धेरै हुन्छ।
मेडिटेसन गरेपछि मैले चाहिँ पहिला पहिला मेडिटेसन गर्दाखेरि कस्तो हुन्थ्यो, हजुरले भनेको टेक्निक युज गर्थेँ म।
हजुर।
अनि त्यो गर्दै जाँदाखेरि त आफ्नो बडी पार्टै फिल नहुने क्या मलाई त। अनि ल के हो भनेर छाम्न थाल्ने।
त्यो विभिन्न हुन्छ, त्यसमा क्रियाहरू भन्छ होइन। मेडिटेसन गर्दा क्रियाहरू हुन्छ, कसैको चाहिँ भाइब्रेसन हुन्छ कि जिउै हल्लिने, हातहरू हल्लिने, काम्ने, बोल्ने, मन्त्रहरू च्यान्टिङ हुने, कुनै कुराहरू बोल्ने, विभिन्न एक्टिभिटी हुन्छ।
अँ। अँ। अँ।
कतिले भनिन्छ नि मन्दिरमा यसरी ए काम्या छ भनिन्छ, कतिपय अब ऊ पनि होला होइन। नर्मल्ली चाहिँ के हुन्छ भने कसैलाई चाहिँ एलाइनमेन्ट भयो, त्यो देवी देवताहरूसँग इन्ट्युटिभ पावरहरू मिल्यो होइन, ग्रहहरूसँग त्यो एलाइनमेन्ट भयो भने र तपाईँलाई त्यो किसिमको पोजिटिभ थट्सहरू, भावनाहरू तपाईँ जोडिरहनु भयो भने त्यो किसिमको एउटा इनर्जी फिल हुन्छ र शरीरमा कम्पन हुने, भाव ऊ हुने, जिउहरू टाइट हुने, काँधहरू हुने, गर्दन एकदम टाइट हुने, यस्ता विभिन्न किसिमका अनुभवहरू चाहिँ प्रत्येक व्यक्तिको चाहिँ आफ्नै किसिमको हुन्छ होइन।
अँ। अँ। अँ।
यो ध्यान गर्दा यही हुन्छ भनेर सबको लागि समान चाहिँ हुँदैन होइन।
उम्, उम्।
एउटा कन्सन्ट्रेट हुने र फोकस हुने कुराहरूमा चाहिँ हामीले मिल्छ, तर जिउको रियाक्सनहरू, बडीको रियाक्सनहरू, मन्त्र च्यान्टिङहरू, के के आउने कुराहरू, भावहरू, विभिन्न बोली वचनहरू, क्रियाहरू विभिन्न व्यक्ति व्यक्ति पछि फरक पनि हुन्छ।
उम्। उम्।
कसैको कुन ग्रह ब्लकेज हुन्छ, कसैको कुन चक्र ब्लकेज छ, त्यो चक्रको आधारमा पनि उसको एक्टिभिटीहरू फरक फरक हुन्छ कि।
अँ।
त्यसले गर्दा ध्यानमा सबै मान्छेलाई समान एक्टिभिटी हुन्छ भन्ने हुँदैन र ध्यान बराबर टाइममा जस्तो सँगै हामी गएको छौँ, एक हप्तामै दुवैजनालाई ध्यान लाग्छ अथवा एक महिनामा सँगै लाग्छ भन्ने हुँदैन।
ए। हुँदैन।
कसैलाई 2 दिनमा पनि ध्यान लाग्न सक्छ, कसैलाई 10 वर्षसम्म पनि ध्यान नलाग्न सक्छ कि।
उम्,
ध्यान लाग्नु र ध्यान गर्नुमा फरक छ। हामी ध्यान गर्छौँ तर ध्यान लाग्ने कुरा भनेको चाहिँ त्यो अनुभव हो।
अँ,
त्यो अनुभव चाहिँ अलि लामो पिरियड गर्नुपर्छ होइन। कार्मिक डेप्थ राम्रो छ, उसको कर्म राम्रो छ, पास्ट लाइफमा पनि उसले ती क्रियाकलापहरूमा सामेल भएर यो जन्ममा मुक्तिको लागि अथवा एउटा पोजिटिभ थट्स, पोजिटिभ जीवनहरू जिरहेको छ भने उसको खानपिनमा राम्रो छ, सात्विक खाना छ, सोच विचार पोजिटिभ छ, थट्स प्याटर्न राम्रो छ भने उसमा चाँडो ध्यान लाग्ने सम्भावना हुन्छ।
अँ, उम्,
त्यही भएर ध्यान गर्ने मान्छेले माछा मासु रक्सी मदिराहरू नखानु भनेको कारण के हुन्छ भने, नखानु भनेको होइन, त्यो कुराहरूले चाहिँ हामीलाई अलिकति एग्रेसिभ बडीमा एग्रेसिभनेस बढाउने होइन, तामसी प्रवृत्ति बढाउने हुनाले चाहिँ त्यो कुराले चाहिँ ध्यान लाग्नलाई अलिक अब्सट्याकल क्रिएट गर्छ, यसले चाहिँ अलिक ढिला गराउँछ भनेर त्यो कुराहरूलाई प्रयोग नगर्नु भन्नेको कुरा हो।
उम्,
नखानु, खाँदै खानै हुँदैन भन्ने कुरा चाहिँ होइन होइन, तर नखाँदाखेरि चाहिँ ध्यान लाग्नलाई चाहिँ त्यसले बढी हेल्प गर्छ कि।
उम्,
त्यो भावनाले हामीले चाहिँ जीवनलाई चाहिँ त्यसरी जिउन सक्यौँ र धेरै राम्रो तरिकाले प्र्याक्टिस गरौँ, अनुभव जीवनमा सकारात्मक गऱ्यौँ भने चाँडो ध्यान लाग्छ।
अँ।
र हामीले नेगेटिभ थट्सहरू, सङ्गतहरू नेगेटिभ क्रियाकलाप नेगेटिभमा एक्टिभिटीमा बढी फोकस भयौँ भने त्यो कुराहरू लाग्नलाई अलिकति टाइम पनि लाग्छ। त्यही भएर प्रत्येक व्यक्तिमा चाहिँ टाइम फ्रेम फरक फरक हुन्छ।
ध्यान गर्नु र लाग्नुमा फरक चाहिँ लाइक के भयो त एक्ज्याक्टली?
यस्तो हो, हजुरले म पढ्न बसेको छु भन्नुहुन्छ होइन, पढ्न बस्नु एउटा एक्टिभिटी हो, त्यसलाई ध्यान गर्नुभयो।
अँ, अँ, अँ।
तर तपाईँले त्यो बुक पल्टाएर त्यो कोर्समा पढेर त्यसमा बुझ्नुभयो, भावमा डुब्नुभयो, त्यसको एन्सर दिन सक्नुभयो अथवा त्यो कुरा चाहिँ रियलाइज गर्न सक्नुभयो, कोर्सको कुराहरू बुझ्नुभयो भने बल्ल त्यसलाई ध्यान लागे जस्तो बुझ्नुहोस् होइन।
उम्,
पढ्न बस्नु भनेको इन्भाइरोमेन्ट भयो, ध्यान गर्ने भनेको बसेको पोजिसन हो भने ध्यान लाग्नु भनेको चाहिँ त्यसबाट आउने रिजल्ट हो कि त्यसमा हामीलाई रिजल्ट प्राप्त हुनु हो।
उम्। रिजल्ट प्राप्त हुनु।
त्यो ध्यान भनेको चाहिँ लाग्नु भनेको चाहिँ त्यो बेलामा चाहिँ हामी बाहिरी दुनियाँमा बाहिरी इन्द्रियहरूसँग शरीरको लेभलमा हामी भन्दा पनि एउटा आध्यात्मिक लेभलमा चाहिँ हामी त्यसमा बसेको हुन्छ।
अँ, अँ। उम्। भनेपछि जुन हाम्रो बडीमा 7वटा चक्र हुन्छ, कोही मान्छेको राम्रो हेबिट हुनु भनेको त्यो 7वटा चक्र खुल्नु भयो, नराम्रो हुनु भनेको चाहिँ चक्र बिग्रिनु टाइपको हो।
हजुर, यस्तो हो, 7वटा चक्रमा मूलाधार चक्रले हेल्थ रिलेटेड कुरा गर्छ, स्वाधिष्ठानले यो हाम्रो यौन क्रियाकलापको कुराहरू गर्छ, मणिपुर चक्रले आत्मबलको आँट जोस जाँगरको कुरा गर्छ।
अँ।
यसरी 7 चक्राको आफ्नै क्रियाकलाप छ।
उम्।
प्रत्येक व्यक्तिमा चाहिँ सबै चक्र खुलेको हुन्छ भन्ने हुँदैन।
अँ।
हामीमा कुन किसिमको ब्लकेज छ, कुन ग्रहमा ब्लकेज छ, त्यो कुराहरूमा चाहिँ हाम्रो नेगेटिभ इम्प्याक्ट परिरहेको हुन्छ हेल्थमा अथवा रिलेसनमा, त्यसले चाहिँ प्रभाव पारिरहेको हुन्छ भने हाम्रो चक्र ब्यालेन्स छ, हृदय चक्र राम्रो छ भने तपाईँको एकदम सेवात्मक भाव, माया प्रेमले बोल्ने, सफ्ट कुराहरू गर्ने, अरूलाई सहयोग गरौँ भन्ने खालको हृदय चक्र, जसको हृदय चक्र बलियो छ, जागेको छ, त्यस्तो व्यक्तिमा त्यो खालको भाव हुन्छ।
उम्। उम्।
जो कसैको विशुद्धि चक्र बलियो छ, जागृत भएको छ भने उसको चाहिँ के हुन्छ भने मिठो बोल्ने, उसको काउन्सिलिङ राम्रो, अरूलाई कन्भिन्स गर्ने पावर राम्रो हुन्छ।
उम्।
कोही छुच्चो बोल्छ भने उसको विशुद्धि चक्रमा चाहिँ प्रब्लम भएको भन्ने बुझिन्छ कि। त्यसले गर्दा हाम्रो त्यो कुराहरू जीवनमा सबै ब्यालेन्स गर्नको लागि चाहिँ 7वटा चक्रलाई चाहिँ एक्टिभेसन गर्दै जीवनलाई चाहिँ अगाडि बढाउन सक्यो भने त्यसले चाहिँ रिजल्ट राम्रो दिन्छ।
उम्। मैले चाहिँ युट्युबमा हेरेको होइन, मान्छेको बडीमा चाहिँ 114वटा 112वटा चक्र हुन्छ अरे।
हजुर हजुर
अनि 114 चाहिँ टोटल भयो, दुईवटा चक्र चाहिँ शरीरभन्दा बाहिर हुन्छ क्यारे होइन।
हजुर,
अनि हाम्रो शिव भगवान्ले चाहिँ इन्लाइटमेन्ट पाउने 112वटा वेज भन्नुभएको छ अरे।
त्यही हो, त्यही वेजलाई चाहिँ हामीले सर्ट फर्ममा 72,000वटा नाडी र त्यो 112वटा जुन ध्यानको टेक्निकहरू छ नि, त्यसलाई चाहिँ हामीले इन समराइजको रूपमा 7वटा चक्रमा चाहिँ हामीले इभ्यालुएसन गरेका छौँ अहिले सहजको हिसाबले।
अँ। अँ, अँ। 7वटा चाहिँ मेन भयो।
7वटा चाहिँ मेन चक्र भयो, टोटलमा चाहिँ 112वटा ध्यानको टेक्निक चाहिँ 112वटा हो, तर चक्र चाहिँ 7वटै हो।
ए। भन्नाले च्याप्टरभित्रको लेसनहरू टाइपको भयो।
टेक्निकहरू के जस्तो हामीले सूर्य नमस्कार भन्छौँ, विभिन्न क्रियाहरू हुन्छ, त्यो क्रिया चाहिँ त्यो 112वटा टेक्निक चाहिँ उहाँले सिकाउनु भएको।
अँ।
त्यो मध्येमा बुद्धले अनि ओशोले विभिन्न त्यहाँबाट आएको टेक्निकहरू 112वटा मध्येमा।
अब एउटा म्युजिसियनले पनि ल बिहान चाँडो उठेर हजुरले भने जस्तै ब्रह्म मुहुर्तमा उठेर मेडिटेसन यताउता गरेर अब यो सबै गरेपछि त उसको त बिहेभियरै शान्त टाइपको हुने भयो नि त।
हजुर,
ऊ चाहिँ फेरि मेटल हान्दा छ अरे।
अनि यस्तो शान्त हुनु भनेको चुप लाग्नु, नबोल्नु होइन।
अँ।
कुनै पनि एक्टिभिटीमा, सिचुएसनमा उसले गर्ने रियाक्सनमा प्रभाव पर्छ कि। कुनै पनि ज्ञानी पुरुष अथवा बुद्धत्व प्राप्त गरेको मान्छेमा रिस हुँदैन अथवा उसमा रियाक्टिभनेस हुँदैन भन्ने होइन।
उम्। उम्, उम्।
त्यो सिचुएसनलाई चाहिँ उसले कसरी हेर्छ, कसरी रियाक्सन गर्छ भन्ने रिजल्ट चाहिँ त्यहाँ फरक पर्छ कि, रियाक्सनमा प्रभाव पार्ने हो।
ए।
हरेक कृष्णले पनि ठाउँ ठाउँमा रिसाउनु भएको छ नि गीतामा हामीले महाभारत हेर्दाखेरि सुदर्शन चक्र उठाएर शिशुपाललाई पनि वध गर्नुभएको छ, भीष्म पितामहलाई पनि एग्रेसिभनेसमा आएर अर्जुनले मार्दैन भने मै मारिदिन्छु भनेर उठ्नु भएको छ।
उम्, उम्। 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 म गर्छु भन्नुभएको थियो। अँ।
कृष्णमा पनि एग्रेसिभनेस छ नि, तर कृष्णलाई के भन्छ, जतिखेर पनि हाँसेको हँसमुख मानिन्छ कि हो।
अँ। अँ।
त्यो भनेको के भने सिचुएसन अनुसार कहिलेकाहीँ हामीमा त्यो खालको सिचुएसन आयो जुन चाहिँ एउटा सृष्टि सञ्चालनमा, जीवन सञ्चालनमा नै असर गरिरहेछ, त्यसले चाहिँ सबैलाई पेन दिइरहेछ भने त्यो बेला कहिलेकाहीँ रियाक्टिभ हुनु पनि आवश्यक हुन्छ।
उम्।
तर हामीले आफ्नो नियन्त्रणलाई, आफ्नो इमोसनलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ जुन बेला पनि हामी रियाक्टिभ हुने, जे घटनालाई पनि नेगेटिभ थट्समा आउने, कुरा काट्ने, त्यो खालको प्रवृत्तिलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ त्यसलाई अलिकति शान्त तरिकाले हेर्ने, यो मान्छे यस्तो हो, यो भएर यो भएको भन्ने खालको उसमा एउटा विवेकको प्रयोग गर्न सक्ने क्यापेसिटी हुन्छ।
उम्। ए। उम्।
ध्यान गर्नु भनेको विवेकलाई प्रयोग गर्नु।
भनेपछि मेडिटेसन चाहिँ गर्नै पर्ने चिज रहेछ।
हजुर, मेडिटेसन त जीवनमा हरेक व्यक्तिले प्र्याक्टिसमा ल्यायो भने त्यसले चाहिँ सकारात्मक हुन्छ, राम्रो।
उम्। जस्तो हजुरले ब्रह्म मुहुर्त भन्नुभयो होइन, यो चाहिँ हाम्रो कति बजीदेखि कति बजीसम्म हो?
हजुर, यो ब्रह्म मुहुर्त भनेको चाहिँ खास नर्मली हामीले 3:40देखि 4:20को टाइमलाई भनिन्छ, तर सूर्य उदय हुनुभन्दा 1-1.5 घन्टा अगाडि जुन एउटा शान्त पिसफुल इन्भाइरोमेन्ट हुन्छ, जतिखेर चराचुरुङ्गीहरू पनि कराएको हुँदैन, मानिसहरू पनि उठ्या हुँदैन, कुनै उद्योग धन्दा कल कारखानाहरूको आवाज साउन्डहरू आएको हुँदैन, हरेक जीव जीवात्मा एकदम पिसफुल इन्भाइरोमेन्टमा बसिरहेको हुन्छ।
उम्। उम्।
त्यो बेलामा चाहिँ देवताहरूको विचरण हुन्छ, पास हुन्छ भन्ने चाहिँ धर्मशास्त्रमा पनि त्यसको चर्चा छ। त्यसले गर्दा त्यो बेलाको टाइममा चाहिँ हामीले कुनै रियाज गऱ्यौँ, कुनै गीत सङ्गीतहरू क्रिएसन गऱ्यौँ होइन, गीतहरू लेख्यौँ, कुनै कुरा प्लान गऱ्यौँ, मेनिफेस्टेसनको लागि बस्यौँ, अफर्मेसनहरू भन्यौँ भने त्यो बेलाको चाहिँ हाइली इनर्जाइज हुनाले त्यसको पोजिटिभ इनर्जी फ्लो बढी भएको टाइममा गरेको रिजल्ट चाहिँ हामीलाई राम्रो आउँछ।
जस्तो हाम्रो शास्त्रमै मुहुर्तहरू 8वटा छ क्यारे होइन?
हजुर,
कि कति थियो मैले बिर्सेँ।
विभिन्न मुहुर्त बिहानको जस्तो त्यो सबै टाइम फ्रेम चाहिँ के छ, टाइम टेबलमा छ होइन।
अनि यसमा चाहिँ अँ।
जस्तो 12देखि 1-2 बजेको लागि एउटा दानवको जुन त्यो बेला चाहिँ त्यो टाइममा चाहिँ हामीले त्यो खालको त्यो बेला खाना खानु हुँदैन, त्यो बेला उठ्नु हुँदैन भनेर एउटा बुझाइएको छ।
के गर्ने, कसो गर्ने? 12 देखि 1 बजे?
हो, त्यो मध्याह्नको टाइममा चाहिँ एउटा देवताको त्यो बेला टाइम हुँदैन, त्यो बेला असुरहरूको होइन विभिन्न यो हामीले जुन भन्छौँ नि नेगेटिभ, रातिको समयमा चाहिँ असुरी प्रविधिहरूको बढी हाबी हुन्छ भन्छ कि, जुन हामीले काला जादुहरू टाइपको हुन्छ नि, तन्त्र मन्त्रहरूको, त्यो बेला चाहिँ त्यो खालको चाहिँ एक्टिभेसन भएको टाइम भएको हुनाले त्यो बेला चाहिँ हामीले पोजिटिभ थट्सहरू नआउने, नेगेटिभ थट्सहरू बढ्ने त्यो कुराहरू हुनसक्छ।
अँ। अँ। त्यस्तो बेला मन्दिर पनि जानुहुन्न भन्छ क्यारे? अँ। अँ, अँ। अँ।
त्यसले गर्दा चाहिँ हामीले पोजिटिभ रिजल्टको लागि र पोजिटिभ क्रिएसनको लागि न्यू इनोभेसनहरू, प्लानिङहरू, अफर्मेसनहरूको लागि चाहिँ बिहानको टाइम चाहिँ जुन ब्रह्म मुहुर्त भनिन्छ, सूर्य उदयभन्दा अगाडिको टाइम, त्यो टाइममा चाहिँ गर्न सक्यो भने राम्रो हो।
उम्। अनि हाम्रो यो मान्छेको लाइफमा चाहिँ यो ट्याटुहरू यस्तोले चाहिँ इफेक्ट पार्छ कि नै?
पार्छ नि, ऊर्जा हो हरेक कुरो, युनिभर्स नै ऊर्जाबाट सञ्चालित छ, इनर्जी हो।
अँ।
हरेक कुरा चाहिँ इनर्जीबाट चलेको छ, बनेको छ भने ट्याटुमा आउने इनर्जी, ट्याटुको पिक्चरको भाव, त्यसको ऊर्जाले चाहिँ हाम्रो जीवनमा प्रभाव पार्छ। जस्तो हामीले आमा भनेर लेख्छौँ, आमा लेख्यौँ भने आमासँगको एट्याचमेन्ट, आमासँग प्रेम, आमासँग चाहिँ ऊ एकदम लगाव छ अथवा आमालाई धेरै माया गर्छ भन्ने उसको इनर्जी फ्लो हुन्छ।
अँ। अँ।
त्यही ठाउँमा हजुरले गर्लफ्रेन्डको राख्नुभयो भने प्रेमिकालाई मैले डेडिकेट छु अथवा प्रेमीसँग म यस्तो छु भन्ने खालको त्यसले ऊर्जा दिन्छ।
उम्, उम्। उम्।
अब कसैले शिवको राख्नुहुन्छ, कसैले ओमको राख्नुहुन्छ, विभिन्न सिम्बलहरू हुन्छ।
अँ। अँ।
त्यो सिम्बलले चाहिँ आफूमा कस्तो किसिमको ऊर्जा दिइरहेको छ र त्यो ऊर्जासँग समाहित छु अथवा म योसँग अलाइनमेन्ट छु भन्ने खालको चाहिँ ट्याटुले रिप्रेजेन्ट गर्ने हुनाले हजुरले ट्याटु बनाउने अहिले विभिन्न व्यक्तिहरूको प्रचलन छ होइन, यो अहिले व्यापक रूपमा चलेको छ, लेडिजहरूमा पनि धेरै नै बढिरहेको छ होइन।
अँ।
यसले चाहिँ के गर्छ भने तपाईँलाई जुन किसिमको पिक्चर बनाउनुहुन्छ अथवा लेख्नुहुन्छ त्यस किसिमको भाव चाहिँ हामीमा आउने हुनाले ट्याटुको प्रभाव जीवनमा पर्छ र त्यसको ऊर्जा चाहिँ हामीलाई एक्टिभेसन हुन्छ।
ए, मैले नि यहाँ हाल्न त त्रिशुलको हालेको छु, यसले चाहिँ के हुन्छ?
हो, त्यो भनेको चाहिँ हजुरले शिवभक्त हो अथवा शिवसँग म रुल छु अथवा शिव चाहिँ मलाई मनपर्छ, शिवको चाहिँ एक्टिभिटी, शिवको चाहिँ जुन औरा छ त्योबाट चाहिँ मलाई एकदम फिल गुड हुन्छ भन्ने खालको चाहिँ, र काहीँ शिवको मन्दिर देख्नुभयो भने पक्कै हजुरले ढोग्नुहुनेछ।
अँ। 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 अँ।
त्यो कुरा चाहिँ इनर्जी त्यसरी खेल्छ कि, त्यही भए हुनाले हजुरको त्यो सिम्बलले चाहिँ हजुरलाई त्यो ऊर्जा जागृत गराउँछ।
अँ, अँ। लाइफमा केही राम्रो हुने त्यस्तो हुन्छ कि नै?
हुन्छ नि। अब हजुरलाई शिवको त्यो राख्नु भएको छ, सिम्बल राख्नु भएको छ भने एउटा एक किसिमको शिवको गुणहरू जुन छ, शिवमा एउटा डेडिकेसन हुने होइन।
अँ।
अब शिवको त विभिन्न रूपहरू छ होइन, त्यो मध्ये हामीले शिवलाई चाहिँ एउटा सबैभन्दा ठुलो देवताको रूपमा मान्छौँ होइन।
अँ, अँ। उम्।
शिवबाट आउने ऊर्जाहरू, शिवसँग अलाइनमेन्ट हुनलाई एउटा धर्ममा, आध्यात्ममा म अलिकति कनेक्ट छु, मलाई स्पिरिचुअलिटी मनपर्छ भन्ने खालको सिम्बल त्यसले रिप्रेजेन्ट गर्छ।
अँ, अँ। ओ, त्यही हो।
तपाईँ यस्तो वास्तु, न्युमरोलोजी, एस्ट्रोलोजीहरू हजुरले कहीँ देखाउने अथवा गर्नुभएको छ कि छैन?
मैले अब इन्ट्रेस्ट चाहिँ छ, स्टडी चाहिँ गरेँ, तर आफ्नो चाहिँ कहिले पनि देखाएको छैन मैले।
ल ठिक छ, आज म हजुरको डेट अफ बर्थ भन्नुहोस् होइन, म न्युमरोलोजी अनुसार हजुरको के कस्तो छ म एकचोटि सरर हेरिदिन्छु है।
ए हो? मेरो हेरिदिने आज।
हजुरलाई कुनै अप्ठ्यारो छैन नि?
छैन छैन, ल हेरौँ न त कस्तो हुँदो रहेछ।
ल हजुरले मलाई डेट भन्नुहोस् त।
मेरो इङ्ग्लिस कि विक्रम सम्वत 2057 11 23।
विक्रम सम्वत, विक्रम सम्वत 57 11 23 होइन।
अँ
अब यसबाट के हुन्छ भने न्युमरोलोजी एनालाइसिस गर्दा हामीले डेट अफ बर्थलाई चाहिँ सबैभन्दा महत्त्वका साथ हेर्छौँ होइन।
अँ
त्यसबाट आउने ग्रहको ऊर्जा, तपाईँ जन्मिँदाखेरि कुन कुन ग्रहहरू अवस्थिति थियो, त्यो ग्रहको प्रभाव चाहिँ हजुरको जीवनमा, हजुरको स्वभावमा, हजुरको पेसामा होइन, हरेक कुरामा चाहिँ त्यसले प्रभावित पारिरहेको हुन्छ कि।
अँ हजुर।
त्यसले गर्दा अब हजुरको म यहाँ हेर्दैछु होइन, जस्तो हजुरको 23 गते आयो हो।
हजुर।
23 गते भनेको चाहिँ हजुरको चन्द्रमा र गुरु बृहस्पतिबाट आएको ग्रह हो। यो चाहिँ 23 भन्ने मतलब 5 आयो है।
अँ
हजुरको मूलाङ्क 5, मूलाङ्क 5 भएको व्यक्ति भनेको पर्सनालिटी बुध ग्रहसँग रुल हुन्छ।
अँ
बुध ग्रह भनेको चाहिँ बाढी, काउन्सिलिङ, कन्भिन्सिङ, अहिले जुन कम्युनिकेसनको कुराहरू अरूले बुझाउनलाई हजुरलाई जुन भोइसबाट हजुरलाई प्रभावित पार्न, काउन्सिलिङ गर्नको लागि चाहिँ बुध ग्रहको ब्लेसिङ हुन्छ।
अँ अँ
र बुध ग्रहले चाहिँ बिजनेस माइन्डसेट, चेन्जनेस, फ्लेक्सिबिलिटीको कुराहरू जीवनमा हजुर एकदम रुड हुने अथवा यही कुरा चाहिन्छ भन्ने खालको हुँदैन, चेन्जनेस खोज्नुहुन्छ। हजुरले एउटा काम गरिरहनु भएको छ भने अर्को पनि के हुन्छ, फ्लेक्सिबल के, चेन्जनेस खोज्ने के, आज म यही गरेँ यही मात्रै हो भन्ने थट्स हजुरमा हुँदैन।
अँ अँ अँ
बुध ग्रह रुल भएको मान्छेले आज म्युजिकमा लागेको छ भने भोलि त्यो साँच्ची त्यो बिजनेस कस्तो हुन्छ, रेस्टुरेन्ट लाइन कस्तो हुन्छ, यसमा के के फाइदा हुन्छ, त्यसको बारेमा त्यहाँ जानुभयो भने त्यसको बारेमा रिसर्च गर्ने, अध्ययन गर्ने, बुझ्ने, एउटा बुझ्ने भावहरू बढी हुन्छ कि।
अँ अँ यो राम्रो कुरा हो कि नराम्रो कुरा हो त?
राम्रो नि जीवनमा बिजनेस माइन्डसेट अहिलेको समयमा एकदम हुनु जरुरी छ र फ्लेक्सिबिलिटी जीवनमा पनि आवश्यक हुन्छ।
अँ
र कसैको त्यो कुराहरू चाहिँ हाइपर भयो भने चाहिँ त्यसको नेगेटिभ इम्प्याक्ट के हुन्छ भने हामीले कुनै पनि पेसा तथा व्यवसायमा स्थिरता प्रदान गर्न सक्दैनौँ नेगेटिभ इम्प्याक्टमा चाहिँ।
अँ अँ
जस्तो तपाईँको हाइपर भइदियो भने चाहिँ त्यो कुराले चाहिँ के हुन्छ भने एउटा काम गरिरहनु भएको छ, फेरि अर्को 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 गरिरहनु रहनुभयो, चेन्ज गर्नुभयो भने त तपाईँ काममा स्थिरता आएन नि त। तपाईँलाई अरूले हेर्ने दृष्टिकोण पनि फरक पऱ्यो, यो चेन्ज गरिरहन्छ यसको भर छैन भन्ने टाइपको आउँछ र आफूमा पनि हजुरलाई कन्फिडेन्ट बिल्डअप हुँदैन। तर समय सापेक्ष यो चिज राम्रो हो, योभन्दा त्यो राम्रो हो कि होइन, अथवा यो गर्दा बेटर हुन्छ कि भनेर एउटा बेटरमेन्टको लागि होइन त्यो माइन्डसेटले चल्नुहुन्छ भने बुध ग्रहको ब्लेसिङ एकदम बेस्ट भयो। तपाईँमा एउटा बाणीमा कन्भिन्सिङ पावर, अरूलाई बुझाउने, सबसँग मिलेर हिँड्ने तपाईँको स्वभाव। बुध ग्रहले चाहिँ 9वटा प्लानेटको सेन्ट्रल प्लानेट हो, हेर्नुहोस् होइन, यो छ नि 9वटा प्लानेटको यो सेन्टर ग्रह हो कि।
मिल्यो मिल्यो। अँ
हजुरको बुध ग्रह सेन्टरमा छ नि त, सेन्टरमा भएपछि हजुरको 9वटै ग्रहसँग टचमा बस्छ।
ए
तपाईँ साथीभाइसँग पनि, आमा बुवासँग पनि, फ्यामिली होइन, सबैसँग चाहिँ यो टचमा बस्नुभयो कि। त्यसले गर्दा यो ग्रह बलियो भएको मान्छे चाहिँ अब यसलाई हामीले प्लेन एनालाइसिस गर्दा के हुन्छ भने यो मेन्टल प्लेन भन्छ यसलाई होइन, फर्स्टकोलाई।
अँ
सेकेन्डलाई चाहिँ इमोसनली प्लेन भन्छ, थर्डको चाहिँ यो थट्स प्लेन, प्र्याक्टिकल प्लेन भन्छ यसलाई है।
अँ अँ
अनि यो थट्स, अनि यो विल र यो एक्सन भनेर यसरी हामीले प्लेन एनालाइसिस गर्छौँ। त्यो बेला के हुन्छ भने सेन्टरमा हजुरको बुध ग्रह भएपछि हजुरको के हुन्छ भने will power पनि एकदम स्ट्रङ हुन्छ होइन।
अँ
सूर्य ग्रह पनि हजुरको बलियो छ, यसले गर्दा नयाँ नयाँ गर्ने, नयाँ इनोभेसन गर्ने, नयाँ क्रिएसन गर्ने होइन, कन्सल्टेन्सीको बिजनेसहरू तपाईँलाई होइन, अनि कुनै ठाउँमा गएर बोल्नुपर्ने, मोटिभेसनल गर्नुपर्ने टाइपको कामहरू चाहिँ हजुरलाई बेस्ट हुन्छ है।
अँ
हजुरको स्वभाव चाहिँ त्यो भयो र फ्लेक्सिबिलिटीको पनि राम्रो भयो। अब यसमा हजुरको भाग्याङ्क निकाल्दा के देखिन्छ भने भाग्याङ्क भनेको 3 2 5 7 14 14 5 19 21। हजुरको चाहिँ भाग्याङ्क चाहिँ केमा देखिया छ भने गुरु बृहस्पति। गुरु बृहस्पतिको पेसा भनेको चाहिँ तपाईँले लर्निङ, शिक्षासँग सम्बन्धित, एजुकेसन रिलेटेड अथवा ज्ञान बाँड्ने, ज्ञान दिने जस्तो मोटिभेसनल कुराहरू। अब बुध ग्रहले बाणीलाई हेऱ्यो, हजुरको स्वभाव बाणी राम्रो, बोली राम्रो, कन्भिन्सिङ पावर राम्रो, यताबाट तपाईँको पर्सनालिटी त्यहाँबाट आयो।
अब यता करियर।
र यता भाग्याङ्कबाट के हो भने तपाईँले यो कुरा चाहिँ एजुकेसन रिलेटेड, ज्ञानसँग रिलेटेड होइन, शैक्षिक क्षेत्रसँग नलेज रिलेटेड कामहरू, पेसाहरू गर्नुभयो भने राम्रो। भनेपछि हजुरले अब अघि मैले उदाहरण दिएँ नि, कन्सल्टेन्सीको काम गर्नुभयो भने बिजनेस पनि भयो, काउन्सिलिङ पनि भयो होइन। कसैलाई बुझाउनु पर्ने कुराहरू यताबाट आयो, उता चाहिँ बिजनेस चाहिँ एजुकेसन रिलेटेड भयो नि। त्यस्तै किसिमले तपाईँले त्यो पढाउनु पर्छ भन्ने मात्रै हुँदैन, हजुरले एजुकेसन रिलेटेड शिक्षासँग सम्बन्धित मेटेरियलहरू, प्रोडक्टहरू सेल गर्न, बनाउन, प्रोडक्सन गर्न होइन, जे पनि गर्न सक्नुभयो कि। अनि यस्तो मान्छेमा चाहिँ क्रिएटिभिटी राम्रो हुन्छ कि। हजुरसँग चाहिँ गुरु बृहस्पति भएको भाग्याङ्क मान्छेसँग चाहिँ एउटा क्रिएटिभिटी, नयाँ नयाँ कुराहरू गर्ने, एक्सपान्सनको कुरा अलिकति मोटो हुने गुरु बृहस्पति भएको ग्रह बलियो भएको मान्छेहरूमा त्यो खालको हुन्छ है। अब चन्द्रमा बलियो छ, चन्द्रमा बलियो भएको हुनाले आमासँगको माया, सूर्य पनि बलियो छ, बुवासँगको प्रेम, इमोसनल रूपमा हजुरलाई कसैले भावनात्मक रूपमा कसैले पनि डगमगाउन सक्दैन।
अँ
तपाईँले आफूले लिएको निर्णय चाहिँ कोही व्यक्ति हुन्छ नि यसो गरौँ उसो गरौँ भने ल ल ल भइगयो भनेर भन्छ, तर तपाईँलाई त्यो खालको गर्न सक्दैन। इमोसनल रूपमा एकदम स्ट्रङ हुनुहुन्छ है, भावना एकदम बलियो छ, काउन्सिलिङको पक्ष राम्रो छ र बुध ग्रहको रुल भएको हुनाले तपाईँले चाहिँ यो कुराहरूमा चेन्जेस गरेर सबसँग मिलेर हिँड्ने क्वालिटी छ। र शुक्र ग्रह चाहिँ हजुरको कुवा नम्बर आउँछ होइन, नम्बर शुक्र दिया हुनाले चाहिँ तपाईँ स्थिर भएर पनि बस्नुहुन्न, हिँडिरहने के, काहीँ के गरौँ कसो गरौँ, यता जाने उता जाने होइन, मुभेबल खालको बनाउँछ क्या। एक्सन ओरिएन्टेड भनेको 276ले चाहिँ के गर्छ भने एक्सन ओरिएन्टेड के, एक ठाउँ स्थिर भएर नबस्ने के, यो गर्ने त्यो गर्ने, यता जाने उता जाने, यो काम कसले गर्छ भने म गर्छु भन्ने टाइपको अलिकति त्यो खालको एक्टिभनेस पनि देखाउँछ होइन।
अँ। अँ, अँ। अँ।
अनि विल पावरको लेभलमा पनि जस्तो 951 will power भएको मान्छेमा चाहिँ स्ट्रङ ब्लेसिङ हुन्छ होइन, आत्मबल पनि राम्रो छ, बलियो छ। अब शुक्रको कुवा नम्बर भएको हुनाले अब लेडिजहरू एट्र्याक्सन पनि बढी हुन्छ, लेडिजहरूलाई तपाईँप्रति एट्र्याक्सन बढ्छ। शुक्र ग्रहको ब्लेसिङले गर्दा चाहिँ तपाईँसँग केटीहरू धेरै एट्र्याक्टिभ हुन्छ, तपाईँसँग आउन भेट्न बस्न गफ गर्न धेरै उनीहरूलाई खुसी हुन्छ कि महसुस हुन्छ। त्यसले गर्दा शुक्रको ब्लेसिङ राम्रो छ।
अँ।
तर एउटा के छ भने यो कम्बिनेसनमा चाहिँ अलिकति त्यो ब्रेकअप रिलेसन पनि हुने सम्भावना चाहिँ एउटा हल्का देखिन्छ होइन।
कस्तो छ?
तर जस तपाईँसँग केटीहरू एट्र्याक्सन चाहिँ एकदम धेरै नै देखिन्छ, शुक्र ग्रहको ब्लेसिङ छ।
अँ।
अब समग्रमा अहिले सरसर्ती भन्दा हजुरलाई यति भने बाँकी फेरि डिटेलमा है। यो कुराले चाहिँ गर्दा अब जस माइन्डको लेभलमा दिमाग लगाएर खानेकुराहरूमा जस्तो सार्प माइन्डेड होइन, त्यो कुराहरूमा चाहिँ अलिकति मेन्टली रूपमा चाहिँ जुन सार्प हुनुपर्ने त्यो कुरो अझै सार्प बनाउनको लागि चाहिँ हजुरले मङ्गल र राहु ग्रहको चाहिँ ब्लेसिङ लिनुपर्छ है।
अँ। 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 अँ।
अर्को भनेको डिसिजन मेकिङ पावर र धन सम्पत्ति जोड्नको लागि, नेटवर्थ बढाउनको लागि अनि चाँडो रिजल्ट आउनको लागि चाहिँ शनि ग्रहको मिसिङ छ। शनि ग्रहको चाहिँ ब्लेसिङ र राहु ग्रहको ब्लेसिङ अनि मङ्गलको तपाईँले ब्लेसिङ, यो तिनवटा ग्रहको ब्लेसिङ लिनुभयो भने छवटा ग्रहको एकदम स्ट्रङ ब्लेसिङ छ। तपाईँको जीवनमा तिनवटा ग्रहलाई ब्यालेन्स अझै गर्न सक्नु भने अब जति चाहनुहुन्छ त्यो लेभलमा सफलता प्राप्त गर्न एकदम राम्रो ग्रहहरूको ब्लेसिङ छ।
यसमा नामले पनि फरक पारेको छ कि नै त?
नामले हजुरको के छ भने जस्तो अब हजुरको मूलाङ्क 5 भएको मान्छेको एन्टी प्लानेट हुँदैन।
अँ।
जस्तो 1 को 8 भनेको थिएँ मैले होइन, जस्तो 5 को चाहिँ एन्टी प्लानेट छैन, हजुरको दुश्मनी कोही पनिसँग त्यस्तो डेफ लेभलमा दुश्मनी हुँदैन, तपाईँ सबसँग मिलेर जाउँ, फर्गिभनेस दिउँ होइन, एउटा ए जीवन यस्तै हो भन्ने खालको सबसँग टचमा बस्ने व्यक्ति हो।
उम्। उम्, उम्। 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 उम्, उम्। उम्।
त्यसले गर्दा तपाईँसँग दुश्मन चाहिँ कोही हुँदैन। तर तपाईँले भाग्य तथा पेसालाई बलियो गर्नको लागि चाहिँ जस्तो हजुरको भाग्याङ्क 3 हो नि त, 3 को एन्टी प्लानेट भनेको 6, तपाईँले यो 6सँगको रिलेटेड कुराहरू कामहरू गर्नुभयो भने चाहिँ तपाईँलाई अलिकति गाह्रो हुन्छ, स्ट्रगल क्रिएट हुन्छ।
उम्। उम्।
जस्तो तपाईँले यो इन्टरभ्यू लिने, काउन्सिलिङको यो कुराहरूको लागि ठिक छ होइन, तर तपाईँले अब रेस्टुरेन्ट लाइन, लग्जरियस ब्रान्डेड कुराहरू होइन, क्लोथिङ स्टोरहरू, रेस्टुरेन्टहरू अनि त्यो कुराहरू शुक्रसँग रिलेटेड कुराहरूमा पेसा व्यवसाय बनाउनु भयो भने चाहिँ हजुरलाई अलिकति एन्टी प्लानेट पर्न जान्छ।
उम्। उम्।
त्यो कुरो चाहिँ सचेत हुनु पऱ्यो।
अँ।
र अब नामकोबाट हेर्दा के देखिन्छ भने हाम्रो राहु ग्रहको ब्लेसिङ यहाँ जन्मजात थिएन होइन, तर के भइरहेछ भने मनिषबाट के हुन्छ भने यमको भाइब्रेसन भनेको फर्स्ट लेटरबाट 4 आउँछ कि राहु।
अँ। उम्।
तपाईँलाई जति आउनुपर्ने सार्प माइन्डेड हुनको लागि जति ब्लेसिङ चाहिन्थ्यो अर्गनाइजेसन स्किलको लागि, एनालाइटिकल पावर, जजमेन्टको लागि चाहिँ यहाँबाट नामको फर्स्ट लेटरबाट आइरहेको छ।
अँ।
यो ब्लेसिङको रूपमा भयो, राम्रो भयो, हामीलाई चाहिने प्लानेट थियो कि हामीले मिसिङ प्लानेटलाई चाहिँ भर्ने कोसिस गर्नुपर्छ नि त।
उम्। उम्। उम्।
त्यसले गर्दा हजुरको फर्स्ट नेमबाट 4 आयो। अब त्यसपछि के अरे फर्स्ट लेटरबाट 4 आएको छ भने मनिषबाट चाहिँ चन्द्रमा ग्रह आएको छ। यसले गर्दा के भयो भने हजुरको डबल स्ट्रङ चन्द्रमा थियो, चन्द्रमा राम्रो थियो होइन, तर फर्स्ट नेम मनिष धेरै उच्चारण गर्दा चाहिँ चन्द्रमा हाइपर हुन्छ।
अँ।
यसले गर्दा तपाईँमा सेल्फ टक बढी हुने, चिन्ता लिने, मनमा कुराहरू धेरै खेल्ने कुराहरू चाहिँ यो नामको भाइब्रेसनबाट बढ्छ, फर्स्ट लेटरबाट चाहिँ, फर्स्ट नामबाट, मनिषबाट चाहिँ है।
अँ। मनिषबाट।
अब तपाईँलाई मनिष श्रेष्ठबाट चाहिँ के आइरहेछ भने ए सरी मनिषबाट चाहिँ सूर्य आएछ, सूर्यले चाहिँ यो सूर्य ग्रहको ऊर्जालाई बढाएको छ, अनि मनिष श्रेष्ठबाट चाहिँ चन्द्रमा बढाएको छ कि।
अँ। अँ।
त्यसले गर्दा चाहिँ अलिकति तपाईँले सूर्य ग्रहसँगको कुराहरूलाई जस्तो रातो कलरको कुराहरू अलिकति कम प्रयोग गर्ने, आइतबारको दिन सूर्यलाई जल चढाउने होइन, पिता अथवा बुवा समान व्यक्तिहरू मान्छेलाई रेस्पेक्ट गर्ने, अब स्टोनहरू क्रिस्टलहरू लाएर ब्यालेन्स मिलाउने भने सन स्टोन भन्ने पाउँछ, त्यो लाउनु पऱ्यो, एमेथिस्ट हुन्छ होइन, के अरे सन स्टोन लगायो भने सूर्य ग्रहको ब्यालेन्स हुन्छ।
उम्।
र तपाईँले सबभन्दा सजिलो विदाउट कस्टको सूर्यलाई बिहान उठेर तामाको भाँडाले सन्डे सन्डे जल चढाउनुहोस्, त्यसले सूर्य ग्रहलाई ब्यालेन्स मिल्छ। अब चन्द्रमा ग्रहको लागि चाहिँ अब नेमको भाइब्रेसनबाट आएको हुनाले चाहिँ अब यो फुल नेमबाट चन्द्रमा आएको छ, भाग्याङ्कलाई यसले उ गर्छ। त्यसले गर्दा चन्द्रमा ब्यालेन्स गर्नलाई चाहिँ सोमबारको दिन शिवको त्यो बनाउनु भयो, त्यसले चाहिँ चन्द्रमालाई ब्लेसिङ मिल्छ, शिवजी चन्द्रमाको रूपमा आउँछ होइन, हो त्यसले चाहिँ चन्द्रमालाई अलिकति ब्यालेन्स गर्छ।
ए हो, राम्रै काम गरिरहेछ।
त्यो भयो भने तपाईँलाई आफूलाई मनलाई कन्ट्रोल गर्नको लागि हेल्प हुन्छ कि।
अँ, अँ,
शिव त साधनाको लागि, मेडिटेसनको लागि त परम हो नि त। त्यसले गर्दा चाहिँ त्यो तपाईँको लागि यहाँ ब्लेसिङको रूपमा आयो।
अँ,
जस्तो के हुन्छ प्रभाव भन्नुभयो नि, त्यो बनाएपछि अलिकति केही न केही मात्रामा तपाईँलाई मनलाई कन्ट्रोल गर्नलाई, एउटा आध्यात्ममा जोडिनलाई त्यसले हेल्प गर्यो कि।
उम्, उम्,
तपाईँमा चाहिँ फेरि इन्ट्युटिभ पावर एकदम राम्रो छ, आध्यात्मिक मान्छे हुनुहुन्छ। 2, 7 र 3 को कम्बिनेसनको मान्छे चाहिँ एस्ट्रोलोजी, वास्तु, यो जुन हामीले अकल्ट साइन्स भन्छौँ नि, त्यो हजुरले पनि अध्ययन गर्नुभयो, पढ्नुभयो भने चाँडै कनेक्ट हुन्छ हजुरलाई।
उम्, उम्। अनि मैले नि रिसर्च गर्न चाहिँ गरेर आउँछु यो।
हो, गुड, हजुरलाई राम्रो हुन्छ। किनभने 7 चन्द्रमा, केतु र 3 भनेको चाहिँ 3ले ज्ञान गुणलाई अध्ययनलाई गर्छ, अनि चन्द्रमाले चाहिँ हजुरको अकल्ट साइन्स जुन आध्यात्मिक माया प्रेमको कुराहरू अकल्ट साइन्सलाई हेर्छ भने 7ले भनेको रिसर्च गर्ने स्पिरिचुअलिटीको कुरा चाहिँ 7 केतुले हेर्छ कि।
उम्, उम्,
यो तिनवटाको कम्बिनेसन भएको मान्छेमा चाहिँ अलिकति आध्यात्मिक चेतना भएको, अलि धर्मकर्म मान्ने होइन, पूजापाठ देवी देवताहरूलाई मान्ने र डिप लेभलमा अध्ययन गर्ने, रिसर्च गर्ने, बुझ्ने, जे जे कुरा गर्छ गहिराइमा गएर गर्ने खालको यसबाट चाहिँ आउने हुनाले हजुरले पनि अकल्ट साइन्सतिर कुनै इन्ट्रेस्ट छ भने अध्ययन गर्नुभयो भने हजुरलाई चाँडो रिजल्ट आउने, हजुरले गरेको कुराहरूबाट अरूले चाँडो बुझ्ने।
अँ, अँ, उम्, उम्,
हजुरले जस्तो मैले जति रूपमा बुझाइरहेको छु, हजुरको बुध पनि स्ट्रङ छ होइन, गुरु बृहस्पति पनि स्ट्रङ छ, हजुरले पढ्नु भएर बुझाउनु भयो भने चाँडो बुझाउन सक्नुहुन्छ कि।
उम्,
त्यसले गर्दा हजुरको ब्लेसिङको रूपमा चाहिँ एजुकेसनसँग रिलेटेड, आध्यात्मसँग रिलेटेड होइन, त्यसपछि राजनीतिमा पनि हजुरलाई त्यस्तो चाहना भयो भने आफ्नो टिममा सूर्य ग्रह पनि स्ट्रङ छ, सूर्य ग्रहले चाहिँ लिडिङ, कन्ट्रोलिङ, कमान्डिङलाई दिन्छ, तपाईँले आफ्नो टिमलाई नेतृत्व गर्न सक्ने क्वालिटीहरू पनि राम्रो छ।
उम्,
एउटा शनि ग्रह र राहु अनि त्यसपछि मङ्गल ग्रहको ब्लेसिङ लिनुभयो भने अरू प्लानेटहरूको एकदम राम्रो हुन्छ।
उम्।
अब भाग्याङ्कको हिसाबले 6 नम्बरलाई चाहिँ अलिकति एभोइड गर्नुहोस्। शुक्रबारको दिन विशेष कामहरू, डिसिजनहरू, महत्त्वपूर्ण कुराहरू चाहिँ शुक्रबारको नगर्नु होला, त्यसले चाहिँ स्ट्रगल क्रिएट गर्छ। एन्टी प्लानेट र एन्टी कलर व्हाइट तपाईँलाई
एन्टी कलर व्हाइट? ए व्हाइट लाउनु भएन? म त फेरि व्हाइट जुत्ता लगाइरहेको हुन्छु त प्रायः।
व्हाइट त्यही त अब शुक्र, त्यसले गर्दा शुक्र अझै बढ्छ, अनि एन्टी प्लानेट शुक्र हो, अनि त्यसमा फेरि केटी एट्र्याक्सन बढ्छ कि।
अँ,
अब डाइरेक्ट भन्नुपर्दा लेडिजहरू एट्र्याक्सन बढ्ने, तर क्यास फ्लो पनि बढाउँछ होइन, तर अलिकति नेगेटिभ यो एन्टी प्लानेट भावनाले त्यसै स्ट्रगल क्रिएट हुन्छ र भोलि रिलेसनमा पनि बढी केटीहरू आउने सम्भावना बढेर आउँछ कि।
अँ, अँ, उम्। टाढैतिर लाग्नु पऱ्यो।
6लाई चाहिँ अलिकति कम प्रयोग गर्नु, अरू प्लानेटहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
अभोइड गर्नु पऱ्यो।
8 नम्बर, 4 नम्बर, 9 नम्बर हजुरको लागि चाहिँ यो मिसिङ प्लानेट भएको हुनाले यो प्लानेटहरूको चाहिँ ब्लेसिङ लिएर अगाडि बढ्नु हो भने जीवनको सबै क्षेत्रहरूको लागि चाहिँ ब्लेसिङ राम्रो हुन्छ।
अँ, 4, 8, 9 भन्नाले केही काम गर्दाखेरि 4, 8, 9 नम्बर।
4, 8, 9 होइन, त्यो नम्बरहरू जस्तो हजुरले गाडी नम्बरहरू लिनुभयो होइन, अथवा घरहरू लिनुभयो, मोबाइल नम्बर लिनुभयो भने अब कुन नम्बर लिने भन्नको लागि चाहिँ जस्तो भाग्याङ्क बलियो बनाउनु छ भने 6 नम्बरलाई एभोइड गर्नुपर्ने हुन्छ कि त्यतिखेर।
अँ। टोटलमा 6 अभोइड गर्ने।
टोटलमा 6, लास्ट डिजिट 6, कम्बिनेसनमा 3 र 6 को कम्बिनेसन राख्नु भएन, यस्तो विभिन्न कुराहरू एनालाइसिस हुन्छ।
अँ। उम्,
अहिले समग्रमा भन्नुपर्दा तपाईँ बोलेर खाने, मनलाई एकदम कन्ट्रोल गर्ने, कसैको बहकाममा नहिँड्ने, आफ्नो डिसिजन सेल्फ लिने होइन, मुभेबल, चेन्जेबल र लर्निङ एटिच्युड भएको र स्पिरिचुअल पर्सनालिटी हो भन्ने कुरो चाहिँ अहिले समग्रमा हजुरलाई मैले बुझाएँ है।
उम्, उम्। Thank you.
कति रिलेट गर्नुभयो नि त हजुरलाई?
राम्रै राम्रै कुरा रहेछ मेरोमा।
ठिक छ, राम्रो छ। 9वटा प्लानेटमा 6वटा प्लानेट तपाईँको ब्लेसिङ छ, 3टालाई मिलाउनु भयो भने अझै जीवनमा ग्रोथको लागि हेल्प हुन्छ।
अँ। राहु, शनि र मङ्गल।
मङ्गल हजुर। अब यसको लागि के के गर्ने, कसरी गर्ने भन्ने कुरा फेरि कनेक्ट गरौँला हामी।
म आउला हजुरका।
हस्।
जाँदा जाँदै हजुरका आउन चाहिँ के गर्नु पऱ्यो त, कता खोज्ने हजुरलाई त्यो नि भनिदिनु न।
ए म चाहिँ विगत केही वर्षदेखि मैले चाहिँ विगत केही वर्षदेखि न्युमरोलोजी, वास्तु, एस्ट्रोलोजी र विभिन्न किसिमका आध्यात्मिक अध्ययनहरू गर्दै जीवनलाई चाहिँ एउटा अरूको जीवनमा पोजिटिभ इनर्जी अलाइनमेन्ट होस्, अरूको जीवनमा राम्रो होस्, सकारात्मक प्रभाव परोस्। अहिले रिलेसनमा मान्छे धेरै डिस्प्युट आइरहेछ, परिवारमा बेमेल हुने, भनेको जस्तो सफलता प्राप्त नहुने, स्ट्रगल क्रिएट हुने, मानिसहरू परिवारमा बिच पनि बेमेल भएको कन्डिसनहरू धेरैको परिवारमा देखाएको छु, धेरैको जीवनमा स्ट्रगल क्रिएट भएको छ।
उम्,
यो कुराले चाहिँ मलाई के गर्यो भने मैले जीवनमा कसरी चाहिँ आफूलाई पनि ह्याप्पिनेस हुने र अरूको जीवनमा पनि भ्यालु क्रिएट गर्न सकिन्छ भन्ने एउटा मनमा भित्रैदेखि चाहिरहेको थिएँ। त्यो कुरालाई चाहिँ मैले यो वास्तु, न्युमरोलोजी, एस्ट्रोलोजी अध्ययन गरेपछि कसैको जीवनमा उसको कमी कमजोरी पनि पत्ता लगाइदिने, उसको राम्रो पक्ष पनि देखाइदिने र उसलाई जीवनमा एउटा सकारात्मक इनर्जी दिएर जीवनमा एउटा कन्फिडेन्ट बढाइदिएर उसलाई पहिचानको बाटो देखाएर चाहिँ उसलाई सफलता प्राप्त गर्नलाई चाहिँ यो ठुलो माध्यम रहेछ।
उम्,
यसले गर्दा मैले यो कुराबाट चाहिँ अरूलाई भ्यालु क्रिएट गरौँ, अरूको जीवनमा राम्रो होस् भनेर नवग्रह वास्तु कन्सल्टेन्ट भनेर एउटा आफ्नो मेरो अफिस छ बानेश्वरमा, नयाँ बानेश्वर चोकमा, जुन चाहिँ थापा गाउँ जाने बाटो आकाशे पुलसँगै छ, त्यसमा चाहिँ हजुरको अफिसमा आउन चाहनुभयो भने त्यहाँ आउन सक्नुहुनेछ। र अहिले भनेको डिजिटलको दुनियाँ छ, हजुरले वाट्सएपबाट, भाइबरबाट, होइन, फेसबुकबाट, टिकटकबाट, जुनसुकै माध्यमबाट पनि हजुरले मलाई नवग्रह वास्तु कन्सल्टेन्ट भनेर चाहिँ सर्च गर्नुभयो भने पाउनुहुनेछ। र मेरो कन्ट्याक्ट नम्बर 9851038726 एउटा छ भने अर्को 9768912936, यो दुईवटा नम्बर चाहिँ हजुरहरूले कनेक्ट गर्न सक्नुहुन्छ र आफूलाई जीवनको लक्ष्य उद्देश्यलाई कसरी पुरा गर्ने र म के हो भनेर चिनेर अगाडि बढ्नको लागि चाहिँ हजुरलाई बाटो देखाउनको लागि सहयोग गर्नलाई म तयार छु।
जाँदा जाँदै अब सिन्स हाम्रो सोको नामै नेपाल म्युजिक सो भनेर छ, सो म्युजिसियनहरूलाई चाहिँ, म्युजिसियन लगायत अरू मान्छेहरूलाई चाहिँ केही लास्ट वर्ड भन्न चाहनुहुन्छ हाम्रो क्यामेरामा?
अब म्युजिक भनेको सबैभन्दा चाँडो मान्छेलाई कनेक्ट गर्ने, भावनामा जोड्ने सबैभन्दा राम्रो माध्यम भनेको सङ्गीत हो। सङ्गीतले चाहिँ हाम्रो जीवनमा हरेक व्यक्तिलाई चाहिँ कनेक्ट गर्नलाई चाँडो त्यसले चाहिँ प्रभाव पार्ने हुनाले हजुरले दिने सङ्गीतहरू, हजुरले लेख्नुभएका शब्दहरूले चाहिँ प्रत्येक व्यक्तिको जीवनमा र भावनामा त्यसले प्रभाव पार्छ। त्यसले गर्दा हजुरले कस्तो किसिमको सङ्गीत दिने, हजुरको पर्सनालिटी कस्तो छ, हजुरले कस्तो किसिमको इनर्जी भएको सङ्गीतहरूलाई चाहिँ बजाउन चाहिरहनु भएको छ, कुन खालको इनर्जी भएको, कुन खालको चाहिँ सङ्गीतमा जाँदै हुनुहुन्छ, त्योसँग रिलेटेड, त्योसँग सम्बन्धित प्लानेटहरू हुन्छ र वास्तुमा त्यसको आफ्नो विभिन्न डाइरेक्सन हुन्छ र त्यसमा हजुरलाई कुनै अब्सट्याकलहरू क्रिएट भइरहेछ, गाउनलाई अपर्च्युनिटी क्रिएट भएको छैन, होइन, गाएको कुराहरू पनि राम्रोसँग चलेको छैन, चलेको कुरा चाहिँ लङ दीर्घकालसम्म चलिरहेको छैन, होइन, केही समयमै चाँडो हराउने खालको छ, यस्ता विभिन्न किसिमका जीवनमा समस्याहरू पनि क्रिएट हुनसक्छ। हजुरले सङ्गीतलाई राम्रो बनाउनु छ भने जुन सङ्गीतको डाइरेक्सन हुन्छ, जुन नारद अथवा गन्धर्व देवताको वास भएको वास्तुमा हुन्छ, त्यो डाइरेक्सनलाई चाहिँ बुस्ट गरौँ। त्यहाँ कुनै कट, एक्सटेन्डेड, होइन, टोयलेट, बाथरुम, सेफ्टी ट्याङ्कीहरू परिरहेछ कि त्यो कुराले पनि हजुरको सङ्गीत क्षेत्रलाई स्ट्रगल क्रिएट गर्न सक्छ। यी कुराहरू इभ्यालुएसन गरेर हजुरले सफलता प्राप्त गर्नुहोस्, हजुरको जीवनमा राम्रो होस् र हजुरले दिनुभएको सङ्गीतले चाहिँ सबैको जीवनमा एउटा भावनालाई जोडेर सबैको जीवनलाई एउटा सकारात्मक परिवर्तन गर्न र आनन्द लिनको लागि हेल्प होस् भन्ने म चाहन्छु।
र जाँदा जाँदै केशवजी, thank you so much for coming in our show. आजको सो चाहिँ धेरै इन्फर्मेटिभ, धेरै कुरा सिक्न पाएँ मैले पनि। So law of attraction, manifest, affirmation भन्दै यो इङ्ग्लिसमा सुनिरहेको कुराहरू चाहिँ हाम्रो नेपालमै नै न्युमेरोलोजी अनि वास्तुमै नै यो सबै कुराहरू रहेछ। मेन भनेको इमोसन र इन्टेन्सनकै कुराहरू रहेछ, होइन त?
हजुर।
सो यही कुराहरू सिकेँ र इफ लास्टसम्म हेर्दै हुनुहुन्छ, वास्तु वा न्युमेरोलोजीबारे केही जान्न मन छ भने प्लिज केशवजीलाई कन्ट्याक्ट गर्नुहोस्। हाम्रो नवग्रह वास्तु कन्सल्टेन्ट भनेर उहाँको टिकटकमा एकाउन्ट छ, नम्बर पनि उहाँले भन्नु भइसक्यो। र लास्टसम्म हेरिराख्नु भएको छ भने प्लिज नेपाल म्युजिक सोलाई सब्सक्राइब गर्नुहोला।